दर्शकवृन्द नमस्कार। नानी बाबु संवाद श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस श्रृङ्खलामा हामी बालबालिका र किशोर किशोरीका संसार, संस्कार, सपना, शिक्षा, भावना र सरोकारहरूबारे संवाद गर्ने गर्छौँ। आजको संवाद विशेष प्रकृतिको छ, किनभने आज हामी अलि भिन्न विषयवस्तुमा संवाद गर्ने जमर्को गर्दैछौँ र यो भिन्न विषयवस्तु हो भावनाको कुराहरू। र यसको लागि आज हामीसँग संवाद गर्न एकजना विशेष व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई। हजुरको परिचय अलिकति हजुरबाटै जाओस् न।
सो मेरो नाम निमी बस्नेत। मैले हाल तेर्गर स्कुल काठमाडौँमा एउटा लर्निङ लिडरको रूपमा कार्यरत छु। मुख्यतः मेरो कपेसिटी चाहिँ अब टिचर्सहरूलाई ट्रेनिङ गर्ने, प्रोफेसनल डेभलपमेन्ट हेर्ने हो, तर त्यो सँगसँगै म कक्षामा पढाउँछु पनि। अलिकति योभन्दा अगाडि पब्लिक स्कुलमा पनि केही वर्ष मैले एज अ फेलो टिचर काम गरेँ, टिच फर नेपाल भन्ने अर्गनाइजेसनको बाट। र यो एजुकेसनमै अहिले म विद्यार्थी पनि हो। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा म विद्यार्थी पनि छु।
के पढ्दै हुनुहुन्छ?
म एजुकेसनल लिडरसिप एन्ड म्यानेजमेन्ट पढ्दैछु।
अनि हजुरको फर्मल एजुकेसन मैले बुझेसम्म फिजियोथेरापीमा ब्याचलर्स पनि हो हजुर?
हजुर। हजुर, हो।
अनि फिजियोथेरापीमा ब्याचलर्स गरेपछि अलिकति त्यही फिल्डतिर नभएर टिचिङतिर हजुरको इन्ट्रेस्ट लाग्यो?
हजुर, I'm glad that यो क्वेसन चाहिँ आयो भनेर। मेरो अन्डर ग्राड चाहिँ फिजियोथेरापी हो। मैले बेङ्गलोरबाट आफ्नो यो अध्ययन कम्प्लिट गरेँ। त्यति बेला मैले हस्पिटलमा अलिकति सुरुमै इन्टर्नसिप पछिको टाइम चाहिँ नेपालको एउटा हस्पिटलमा मैले काम स्टार्ट गरेँ। गर्दै गर्दा I realize there was a deeper longing, एउटा चाहिँ केही थियो होइन, केही चाहिँ मैले पर्पज आफ्नो खोजिरहेको जस्तो, के हो त मेरो लाइफको पर्पज भन्ने खोजिरहेको बेलामा टिच फर नेपालको एउटा एड आयो, "What if your first job was changing the nation" भनेर। अनि त्यो एउटा ट्याग लाइनले नै मलाई एकदमै मोटिभेट गर्यो होइन। त्यही टाइममै के रहेछ त यो भनेर मैले आफूलाई चाहिँ टिच फर नेपालको फेलोसिपमा अप्लाई गरेँ। अनि त्यसपछि मेरो लाइफको करियर ट्रेजेक्टरी भनौँ न, लाइफ नै एउटा अलिकति ट्रान्सफर्मेटिभ पाथमा चेन्ज भयो भनौँ। अनि त्यसपछि I took a plunge and मलाई एकदमै कक्षा कोठामा हुनुपर्ने मान्छे रहेछु भन्ने जस्तो लाग्यो। क्लासरुममा पढाउँदै गर्दा I belong here, I'm someone who has to teach students भन्ने चाहिँ फिल गरेँ। त्यसपछि समाज, आफ्नो परिवारहरूसँग सबैसँग लड्दै, होइन, म चाहिँ एजुकेसनमै हुनुपर्ने मान्छे हो भनेर चाहिँ my masters चाहिँ I pursued in Kathmandu University School of Education र एजुकेसनल लिडरसिप चाहिँ मैले अलिकति त्यहाँबाट स्विच गरेँ भनौँ न।
हजुर। अनि हजुरले भन्नुभयो, म चाहिँ कक्षा कोठामै हुनुपर्ने मान्छे रहेछु भन्ने थाहा भयो भनेर। कस्तो मान्छे चाहिँ कक्षा कोठामा हुनुपर्छ त? अब हजुर जस्तो भने त्यसको अलिकति परिभाषित गरिदिनुहोस् न।
हजुर, कस्तो भन्दाखेरि विद्यार्थीहरूसँग सिक्न, सिकाउन रमाउने मान्छे चाहिँ कक्षा कोठामा हुनुपर्छ जस्तो लाग्छ कि। एउटा यस्तो एडल्ट होइन, जसले चाहिँ विद्यार्थीहरूलाई सपोर्ट गर्दै आफू पनि जोयफुल्ली रमाउँदै होइन, आफू पनि त्यो लर्निङ प्रोसेसमा बच्चाहरूबाट पनि केही सिक्दै रमाउने मान्छे चाहिँ कक्षा कोठामा हुनुपर्छ आजको दिनमा। सब्जेक्ट अनि त्यसपछि एउटा एक्सपर्टिज मात्रै बोकेको नभएर बच्चाहरूलाई विभिन्न किसिमले सपोर्ट गर्न सक्ने, अफकोर्स त्यहाँ सब्जेक्टको एक्सपर्टिजको कुरा त आउँछ नै, तर आफू पनि रमाउन सक्ने र विद्यार्थीहरूलाई पनि रमाएर पढाउन सक्ने, सिकाउन सक्ने व्यक्ति चाहिँ कक्षा कोठामा हुनुपर्छ जस्तो लाग्छ।
आज चाहिँ अब हामी क्लासरुमको एउटा भावनात्मक पक्षको बारेमा बढी हामी केन्द्रित हुँदैछौँ। एउटा इमोसनल सेफ्टी भनौँ न। क्लासरुममा चाहिँ हामी, मलाई के याद छ भने आफ्टर क्वेक चाहिँ हाम्रो धेरै विद्यालय भवनहरू अलिकति त्यो भत्कियो होइन। त्यसपछि धेरै स्कुलहरूले चाहिँ त्यो एउटा निलो स्टिकर गभर्मेन्टले सर्टिफाई गरेर यो चाहिँ सेफ छ है भनेर भनिदिएको मलाई याद आउँछ कि त्यो ख्याल आउँछ। अब त्यो स्ट्रक्चरको हिसाबले, फिजिकल स्ट्रक्चरको हिसाबले त त्यो स्टिकर लगाएर भयो होइन, तर इमोसनल सेफ्टीको हिसाबले चाहिँ कस्तो स्टिकर लगाउनु पर्छ? इमोसनल्ली सेफ क्लासरुम चाहिँ मा के के बेसिक रिक्वायरमेन्टहरू हुन्छ? र त्योभन्दा अगाडि हजुरलाई म के जोड्न चाहँला भने इमोसन भनेकै पहिला के हो भनेर नै अलिकति सेयर गर्न सकिन्छ कि हामी?
हजुर, इमोसन्सहरू भनेको चाहिँ हाम्रो बडीको रियाक्सन्सहरू होइन, बडीमा आउने फिलिङ्सहरू।
हामीले के कुराहरूलाई हाम्रो बाहिरको इन्फ्लुएन्सियल फ्याक्टर्सहरूले हामीलाई चाहिँ के प्रोभोक गर्छ भन्ने कुरा, थट्स, फिलिङ्सहरू सबै मिक्स भएर देखिने कुरा चाहिँ इमोसन्स हो जस्तो लाग्छ। अनि सरले सोध्नु भएको अहिले त्यो स्टिकरको प्रश्नमा चाहिँ
एउटा इमोसनल्ली सेफ क्लासरुम भनेर चाहिँ कस्तो क्लासरुमलाई हामी भन्न सक्छौँ?
हजुर, मेरो लागि चाहिँ अब इमोसनली सेफ क्लासरुम भनेको यस्तो स्पेस हो जहाँ चाहिँ विद्यार्थीहरू रमाएर, आफू आफू जस्तै बनेर होइन, आफू बिलोङ्ड फिल गरेर, त्यसपछि रेस्पेक्टेड फिल गरेर, भ्याल्युड फिल गरेर अनि क्युरियोसिटीसँग पढिरहेको क्लासरुम होइन, एकदमै ट्रस्ट, लभ, कम्प्यासनको इन्भाइरोमेन्ट भएको र पोजिटिभ इमोसन्सहरू नै हार्नेस गर्दै फ्लरिस भइरहेको क्लासरुम चाहिँ एउटा इमोसनली ब्यालेन्स्ड क्लासरुम हो जस्तो लाग्छ, सेफ क्लासरुम हो। सेफ्टीको कुरामा चाहिँ ट्रस्ट, केयर, कनेक्सनको कुरा बढी आउँछ, तर एउटा इमोसनली ब्यालेन्सको कुरामा चाहिँ नेगेटिभ इमोसन्सहरूलाई एक्नोलेज गर्दै होइन, पोजिटिभली एक्नोलेज गर्दै तर पोजिटिभ इमोसन्सहरू चाहिँ हार्नेस हुने र फ्लरिस हुने क्लासरुम चाहिँ मेरो लागि इमोसनली सेफ क्लासरुम हो। र एउटा एज अ टिचर एउटा प्रयास जहिले पनि रहन्छ सबै क्लासरुमको स्टुडेन्ट सबैजनालाई चाहिँ हेर्न सकौँ होइन, कुनै पनि विद्यार्थी चाहिँ क्लासरुममा नछुटोस्, उसको नाम बोलाउँदा होइन, उसको एउटा आइडेन्टिटी हामीले बोकेको, उसले एउटा आइडेन्टिटी बोकेको हुन्छ। सो नामदेखि लिएर उसलाई कसरी बोलाइन्छ, उसको के कथा हामीले बुझेको छौँ, उसको के कुरा हामीले सेन्स गरेको छौँ नभन्दा पनि, यो सबै कुराहरू इमोसनल सेफ्टी अहिले हजुरले भन्नुभएको जस्तै कुराको एउटा क्लासरुमको एउटा रेगुलेसनमा आउँछ। र त्यसमा चाहिँ सेफ्टीको कुरामा I think three important things मेरो लागि चाहिँ ट्रस्ट, कनेक्सन होइन र केयर, यो तिनवटा कुरा चाहिँ मैले safety, psychological safety, emotional safety, यो कुरासँग चाहिँ कनेक्ट गर्छु।
हजुरलाई एउटा जस्तो कि यो इमोसनल सेफ्टीको कुरा चाहिँ हाम्रो जुन मानसिक स्वास्थ्य भन्छौँ नि, त्यसभित्रकै पाटो हो कि त्योभन्दा अलग पाटो हो जस्तो लाग्छ?
मेन्टल हेल्थकै ब्रड क्याटेगोरीमा होइन, अब इमोसनल, साइकोलोजिकल सेफ्टीहरूको यो एउटा ब्रड क्याटेगोरी हामीले एउटा बुझ्न सक्छौँ होइन, तर मेन्टल हेल्थको एउटा सानो त्यही भित्र पर्ने एउटा क्याटेगोरी हो जस्तो लाग्छ मलाई इमोसनल हेल्थ पनि है, किनकि इमोसनल हेल्थ फेरि मल्टिपल कुराहरूसँग रिलेटेड छ क्या, जस्तै मेन्टल हेल्थ होइन, के इमोसनल कुराको लागि चाहिँ आफ्नो वरिपरिको सराउन्डिङ, मेरो वरिपरिको पियर्सहरूसँगको रिलेसनसिप होइन, साथीभाइसँगको रिलेसनसिप, एउटा क्लासरुममा चाहिँ टिचर्सहरूसँगको रिलेसनसिप होइन, सबै आफ्नो वरिपरिको फ्यामिलीमा एक्जिस्टिङ पेरेन्ट्स, त्यसपछि नेबर्स होइन, रिलेटिभ्सहरूसँगको रिलेसनसिप, यो सबै कुराले इन्फ्लुएन्स गरिरहेको हुन्छ क्या इमोसन्सलाई चाहिँ। सो यो मेन्टल हेल्थकै एउटा लार्जर डोमेन हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तो कि हामीले अघि नै हजुरले भन्नुभयो इमोसनल्ली अलिकति सेफ क्लासरुममा बेसिक यो कुराहरू हुन्छ भनेर होइन, कहिलेकाहीँ हजुरलाई यो लाग्दैन कि जस्तो कि हामीले बच्चाहरूलाई अब त्यो हर हिसाबबाट उनीहरूकोमा भएको पोटेन्सियलहरू एड्रेस होस्, उनीहरू इग्नोर फिल नगरोस् होइन, भावनात्मक रूपमा सपोर्ट, केयर, ट्रस्टहरू यो बिल्ड भइरहोस् भन्ने जुन हजुरले भन्नुभयो नि यो पोइन्ट्सहरू, त्यो भन्दै गर्दा कहिलेकाहीँ हामीले त्यो इमोसनल्ली सेफ बनाउने बहानामा धेरै उदार भएर, धेरै लिबरल भएर होइन, बच्चाहरूले एउटा डिसिप्लिनको दायरालाई बिर्सिने त्यस्तो जोखिमहरू हजुरले त्यो हुन्छ कि हुँदैन, अथवा त्यो दुईटा बिचको हामीले एउटा डिसिप्लिन अर्डर मेन्टेन गर्ने होइन, डिसिप्लिन सिकाउने पाटो एउटातिर छ भने अर्कोतिर हामीले इमोसनल सपोर्ट दिने कुराहरू पनि छ होइन, अनि त्यो कुराहरूलाई कसरी हामीले ब्यालेन्स गर्दै अगाडि बढ्ने अथवा कस्तो हुन्छ त्यो?
आजको दिनमा अब हामीले डिसिप्लिन केलाई भन्दैछौँ भन्ने कुरा हो जस्तो लाग्छ होइन। डिसिप्लिन भनेको हात यस्तो गरेर एकदमै अगाडि व्हाइट बोर्डमा हेरेर होइन, त्यसपछि म एकदमै साइलेन्टली बस्नुलाई हामीले डिसिप्लिन भनिरहेको हो कि होइन, अथवा एकअर्काको कुरा चाहिँ रेस्पेक्टफुली सुन्ने, आफ्नो पनि आर्ग्युमेन्ट्सहरू रेस्पेक्टफुली राख्न सक्नेलाई चाहिँ हामी डिसिप्लिन भनिरहेको हो भन्ने चाहिँ एउटा त्यो डिसिप्लिनको पाटोलाई मैले त्यसरी हेर्छु फर्स्टमा।
हजुरलाई अहिले एक्जिस्टिङ प्र्याक्टिसमा चाहिँ कस्तोलाई बढी डिसिप्लिन भनिरहेछौँ हामी जस्तो लाग्छ?
कतिपय केसमा अब मैले यसो हेर्दाखेरि कक्षा कोठाहरू डिफ्रेन्ट रोलमा अब्जर्भेसनहरूमा पनि जाँदाखेरि डिसिप्लिन चाहिँ आजको दिनमा पनि हामी एकतर्फी त्यो मैले भनेको बेलामा चाहिँ मलाई सुन्नै पर्छ, सबैजनाले यसरी बसेर सुनेको
जुन बच्चा बोल्दैन र एकदम एटेन्टिभ मात्रै भएर सुन्छ मात्रै, त्यो चाहिँ ठिक हो। अनि क्वेसन सोधे टिचरले बेला टक्क आन्सर चाहिँ फेरि रेडिमेड आन्सर दियो भने त्यो चाहिँ ठिक हो भन्ने हाम्रो पर्सेप्सन।
सबै कुरा एकदम क्लासरुममा मिलेको हुन्छ नि, बाहिरबाट चटक्क पर्फेक्ट जस्तो देखिने चाहिँ हामी डिसिप्लिन हो कि भने जस्तो पनि देखिन्छ। तर मेरो लागि चाहिँ त्यो अलिकति डिसिप्लिनमै हाम्रो सब्जेक्टिभ बुझाइहरू छ, होइन? कस्तो क्लासरुम चाहिँ अहिलेको लागि त्यो लर्निङ, मिनिङफुल लर्निङ भइरहेको क्लासरुम हो भन्ने कुरामा चाहिँ अगेन त्यो डिसिप्लिनको कुरामा क्वेसन गर्छु। र यसमा चाहिँ मैले आफैले एज अ टिचर त्यो इमोसनल सेफ्टी, होइन, बच्चाको इमोसनल निड्स, उनीहरूको डेभलपमेन्टल निड्सलाई हेर्दाखेरि कहिलेकाहीँ त्यो अहिले भने जस्तो डिसिप्लिन्स कम्प्लायन्सको कुराहरू कहिलेकाहीँ ट्रिकी भएको हो कि अथवा कहिलेकाहीँ त्यसको बाउन्ड्री चाहिँ कहाँ हुन्छ त भन्ने कुरामा चाहिँ I think यो टिचरमा डिपेन्ड गर्छ कि उसले कस्तो कल्चर क्लासरुममा सेट गरेको छ, होइन? क्लासरुम क्लाइमेट र क्लासरुम कल्चर भने चाहिँ कस्तो छ, जसले गर्दा चाहिँ के कुरा चाहिँ डिसरेस्पेक्टफुल हो, मेरो क्लासमा चाहिँ मैले डिसरेस्पेक्टफुलको एउटा बाउन्ड्री चाहिँ के हो त जस्तो प्रश्न पनि गर्न पाइयो। तर बुलिङको पर्सपेक्टिभले, होइन, जिस्क्याउने पर्सपेक्टिभले गरिरहेको हो कि क्युरियोसिटीको पर्सपेक्टिभले गरिरहेको हो भन्ने किसिमको एउटा मैले बाउन्ड्री बुझाउन सक्यो भने चाहिँ त्यस्तो डिसिप्लिनको च्यालेन्जेस धेरै आउँदैन जस्तो लाग्छ कि। तर त्यहाँनिर चाहिँ हामी एक्सपेक्टेड बिहेभियर चाहिँ के हो भन्न नसकेर कहिलेकाहीँ चाहिँ हामी एकदमै ओभर कन्ट्रोलिङ, होइन, अथोरिटेटिभ हुन जान्छौँ जस्तो लाग्छ।
हजुरले जस्तो कि भन्नुभयो कि अब यो क्लासरुमको इमोसनल्ली सेफ क्लासरुम बनाउनको लागि सबभन्दा बढी इम्पोर्टेन्ट रोल त मलाई लाग्छ की पर्सन त टिचर नै हुन्छ होला, होइन? अब त्यो टिचरको रोलमा हामीले अहिले कसरी बुझाउन सकेका छौँ, कसरी बुझ्न सकेका छौँ, बेसिक्स अलिकति टु the point share गरिदिनुहोस् न।
टिचरको रोल क्लासरुममा चाहिँ एकदमै सबभन्दा सेन्टर एउटा रोल प्ले गरिरहेको हामी देख्छौँ, होइन, इमोसनल सेफ्टी मेकानिजम मेन्टेन गर्नको लागि। But at the same time एउटा ह्युमनिस्टिक पर्सपेक्टिभबाट पहिला सुरुमा चाहिँ हेर्नुपर्छ हामीले, होइन? सबै ह्युमन्सहरूमा चाहिँ एउटा भावना, एउटा फिलिङ्स हुन्छ। हामी सबै हाम्रो कक्षा कोठामा हुने सबै विद्यार्थीहरू एकदम डाइभर्स निड्सको हुनुहुन्छ। आजभोलि सबै टिचर्सले त्यो बुझेको छ जस्तो लाग्छ, होइन? बुझ्दै पनि हुनुहुन्छ। मेरो कक्षा कोठामा बच्चाहरू विभिन्न किसिमले पढ्छन्, विभिन्न किसिमको नेचर छ, पर्सनालिटी छ, सबै कुरा फरक किसिमको, डाइभर्स किसिमको छ भन्ने बुझाइ चाहिँ छ। But at the same time अलिक दूर दराजको टिचर्सहरूमा अहिले सुरुको बुझाइमा हुनुपर्ने अथवा स्टार्टिङ भइरहेको जस्तो कुरा भनेको चाहिँ अलिकति इमोसनल भोक्याबुलरीको कुराहरू क्लासरुममा चाहिँ भइरहेको देखिन्छ, होइन? इमोसनल भोक्याबुलरी भन्नाले चाहिँ अब "How are you feeling?" भन्ने क्वेसन्सहरूबाट क्लासरुमहरू स्टार्ट भएको देखिन्छ। केही केही हदसम्म मैले पब्लिक स्कुल, प्राइभेट स्कुल्सहरूमा यो प्र्याक्टिसेसहरू देख्न थालेको छु, जहाँ चाहिँ विद्यार्थीलाई कस्तो फिल भइरहेको छ भन्ने भोक्याबुलरी, गुड ब्याड बाहेक अरू इमोसन्सहरू चाहिँ के हो त भन्ने भोक्याबुलरी चाहिँ केही हिसाबले करिकुलममा अनि टिचर्सहरूले आफ्नो हिसाबले पनि पढाउन चाहिँ थाल्नु भएको छ। सो एउटा अब गुड थिङ भनौँ, त्यो चाहिँ इमोसनल भोक्याबुलरीको अलिकति के भन्छ, क्लासरुममा गइरहेको देखिन्छ। त्यो बाहेक टिचर्सहरूको प्रोफेसनल साइडबाट पनि केही हिसाबको स्कुलले नै, स्कुल लिडरसिपले नै अलिकति रिफ्लेक्सन प्रोसेसहरू गराउन खोजिरहेको, होइन, टिचर्सहरूको आफ्नो सेल्फ इन्ट्रोस्पेक्टिभ प्रोसेसहरू गराउन खोजिरहेको पनि देखिन्छ। यसमा चाहिँ अझै धेरै काम चाहिँ हुन बाँकी छ। तर बच्चाको इमोसन बुझ्नको लागि मैले आफैले के फिल गर्दैछु त, सेल्फ अवेरनेस भन्छ नि, मैले चाहिँ कस्तो फिल गर्दैछु भन्ने कुरा जबसम्म एज अ टिचर मैले आफूले त्यो कुराको अट्युनमेन्ट हुन्छ नि, मैले आफूले त्यो कुरा जानेको हुँदैन, तबसम्म मैले अरूले चाहिँ के फिल गर्दैछ भन्ने कुरा जान्न गाह्रो हुन्छ नि त। सो एउटा चाहिँ फर्स्टमा आफू आफ्नो इमोसन्सको अवेरनेस, मैले चाहिँ के फिल गर्दैछु, म ह्याप्पी ह्याप्पी हुन्छु भने किन छु, होइन, के कुराले मलाई एकदमै भर्खरै ह्याप्पिनेस दियो, म दुःखी छु, हर्ट छु भने के कुराले मलाई हर्ट गरेको छ, डिसपोइन्टेड छु भने के कुराले डिसपोइन्ट पायो, होइन? एङ्ग्री भनेर हामी लार्जमा "I'm angry" भनेर भन्छौँ, तर त्यो एङ्ग्री हो कि कहिले कहिले विद्यार्थीहरूले काम समयमा सिद्ध्याएको भएर डिसपोइन्टेड हो कि, त्यो कुरा हामीले क्लियरली भन्न सक्यौँ भने खास त्यहाँनिर एकदम इजी कम्युनिकेसन हुन्छ कि, होइन? म डिसपोइन्टेड छु किनकि तपाईँहरूले डेडलाइन मिट गर्न सक्नु भएन भन्ने कुरा हामीले क्लियरली व्यक्त गऱ्यौँ भने विद्यार्थीहरू यो कारणले गर्दा चाहिँ मिसलाई अलिकति डिसपोइन्टमेन्ट भएको रहेछ भन्ने हुन्छ नि त। तर म एङ्ग्री छु भनेपछि एउटा एकदमै लार्ज भेग हुने भयो कि रिसाउनु भयो भनेको त अलिकति ठुलो के कुरा, किन रिसाउनु भयो, जे पनि हुनसक्छ नि त। सो इमोसनल भोक्याबुलरीको कुरा फर्स्टमा आउँछ, अनि आफ्नो सेल्फ अवेरनेसको कुरा एकदम पहिलो हो जस्तो लाग्छ।
अनि जस्तो कि हजुरले एक्जिस्टिङ प्र्याक्टिसमा अननोइङली धेरै कुराहरू भएको हुन्छ। जस्तो कि हजुरलाई के नोटिस छ कि टिचरको कुन कुन बिहेभियरहरूले नजानिकनै बच्चाहरूको एउटा इमोसनलाई भोइलेन्स गरिरहेछ अथवा के त्यस्तो एक्टिभिटीहरूले नजानिकन, जानेर होइन, अवेर भएर होइन, सपोर्ट गरिरहेछ, त्यस्तो हजुरले केही नोटिस गर्नुभएको छ अहिले हाम्रो भइरहेको प्र्याक्टिसमा?
I think यस्तो धेरै छ। एउटा चाहिँ कतिजना टिचर्सहरूले विद्यार्थीहरूको नाम, होइन, मैले एकदमै नामको स्पेसिफिक इक्जाम्पल टिचर्सहरूलाई पनि दिन्छु कि जब तपाईँले विद्यार्थीको नामलाई राम्रोसित प्रोनाउन्स गरेर, होइन, उसलाई बोलाउनुहुन्न, तबसम्म विद्यार्थी कसरी कनेक्ट हुन्छ तपाईँसँग? सो एउटा चाहिँ नामहरूमा कहिलेकाहीँ याद नराख्ने अथवा निकनेम्सहरू दिने, होइन, त्यस्तो खालको कुराहरू देखिन्छ। अर्को भनेको हामीले एकदमै त्यो डेरोगेटरी ल्याङ्ग्वेज क्लासमा बोलिरहेको हुन्छौँ कि त्यो भनेको चाहिँ कहिलेकाहीँ "ह्या, तिमी जहिले यस्तै गर्छौ, होइन, तिमीले जहिले यही मिस्टेक गरि नै राख्छौ", होइन, यस्तो खालको सेन्टेन्सहरू, तिमी तिमी त कति नबुझेको तिमीले भन्ने जहिले जहिले त्यो प्याटर्न भइराख्यो भने विद्यार्थीले के सुनिरहेछ क्लासमा भन्ने कुरा एकदम ठुलो हुन्छ कि।
यो त लद्दु नै छौ,
अनि एउटै विद्यार्थीले सबै टिचरबाट त्यस्तो कुरा सुन्न थाल्यो भने, तिमी जहिले मिस्टेक गर्छौ, तिमी जहिले यस्तै गर्छौ, तिमी जहिले चकचक गर्छौ, होइन, यो मात्रै कुरा सुन्न थाल्यो भने त्यो विद्यार्थीले हरेक त्यो ग्रोथ माइन्डसेटको ल्याङ्ग्वेज त केही सुनेकै छैन कि मिस्टेक्स भनेको मैले नै गर्छु भन्ने कुरा पनि हुन्छ नि त। सो मैले एकदमै कमन देख्ने भने चाहिँ हामीले कस्तो ल्याङ्ग्वेज क्लासमा युज गर्छौँ भन्नेमा चाहिँ टिचर्सहरू जानी नजानी त्यहाँनिर एकदमै डेरोगेटरी कहिले हुनसक्छ त्यहाँनिर, होइन। अनि त्यसले गर्दा बच्चाहरूलाई डिस्करेज पनि भइरहेको हुन्छ। त्यो हामी सेन्स नगरिरहेको हुन पनि सक्छौँ, किनकि अवेरनेस नै नभएको पनि केसेसहरू देख्छु मैले चाहिँ।
अब यसमा एउटा मेन कुरा चाहिँ ल्याङ्ग्वेजको पाटो भयो, अरू जेस्चरहरू हुन सक्ला, होइन? अरू अब बिहेभियरको ट्रिटमेन्ट, कस्तो खालको बिहेभ गरिन्छ, यो हुन सक्ला, होइन? यस्तो पाटोहरू।
बिहेभियरको पाटोमा त झन् अझै धेरै कुनै बच्चाले क्लासरुममा अलिकति धेरै च्यालेन्ज जस्तो गरिरहेछ टिचरलाई, होइन, आफूलाई चाहिँ त्यो म्यानेज गर्न, ओभरअल क्लास कन्ट्रोल गर्न, म्यानेज गर्न गाह्रो भइरहेको भने हामी एकदमै क्विकली देखिराख्ने एउटा बिहेभियरल स्ट्राटेजी, म्यानेजमेन्ट स्ट्राटेजी भनेको चाहिँ गाली गर्ने, होइन, स्क्रिमिङ, साउटिङ, स्क्रिमिङ, साउटिङ, होइन, धम्की, वार्निङ, त्यसपछि कुनै कुनै स्कुलमा कर्पोरल पनिसमेन्ट्स, फिजिकल पनिसमेन्ट्सहरू पनि हुने, होइन, त्यस्तो त्यस्तो प्र्याक्टिसेसहरू बढी देख्छौँ र त्यो एकदम रेस्पोन्सिभ खालको प्र्याक्टिसेस कमै देख्छौँ, जहाँ चाहिँ के भयो त्यो कुरा एकदम टिचरले राम्रो वेमा रेस्पोन्ड गरेर म तिमीसँग एकछिनमा कुरा गर्छु है भन्ने खालको कुराहरू एकदम कम देख्छौँ र यस्तो अहिले मैले भने जस्तो कुराहरू चाहिँ अलिक बढी देख्छौँ। गाली गर्ने, साउटिङ, स्क्रिमिङ चाहिँ अलिक बढी देख्छौँ।
बढी छ। अनि जस्तो कि एउटा मलाई लागेको जिज्ञासा, नेपाली ल्याङ्ग्वेजमा, इङ्ग्लिसमा चाहिँ हामीले अब you use गरेपछि भइहाल्यो, सबैलाई एउटा कमन खालको ऊ छ, होइन, सम्बोधन छ। नेपालीमा चाहिँ हाम्रो तँ, तिमी, तपाईँ, हजुर, एटलिस्ट चारवटा आदरार्थी, चारवटा आदरार्थी हामी प्रयोग गर्छौँ। अब बालबालिकालाई चाहिँ नि कुनै स्कुलमा मैले अलिकति कन्ट्रोलमा राख्ने हिसाबले तँ नै ल्याङ्ग्वेज युज गरेको पनि देख्छु र अहिलेको अलिकति मोडर्न भनिएको एकदमै अलिकति बच्चाहरूलाई त्यही अनुसारसँग गर्नुपर्छ भनेर सामान्य लेम्यानले बुझ्ने हिसाबमा चाहिँ अलिक धेरै फी लिने स्कुलहरू भनेर बुझ्छ पब्लिकले बुझ्दाखेरि चाहिँ। त्यस्तोमा चाहिँ हजुर, त फेरि आइसियोस् गइसियोस् स्टाइलको ल्याङ्ग्वेज युज गरे पनि देख्छु। यो बालबालिकाहरूलाई ठिक्कको टिचरले युज गर्नुपर्ने नेपाली कन्टेक्स्टमा चाहिँ कस्तो आदरार्थी हो भन्ने हजुरलाई लाग्छ?
अब यो मेरो व्यक्तिगत विचार हो। म आफूले चाहिँ तपाईँ र तिमी यो दुइटा प्रयोग गर्छु, होइन, विद्यार्थीहरूलाई सम्बोधन गर्न, उहाँलाई एड्रेस गर्नको लागि। इङ्ग्लिसमा अगेन इजी छ, यु भनेपछि सबैजनालाई हुने भयो। तर नेपालीमा चाहिँ यो हजुर अथवा तँ, अब तँ भनेको अलिक डेरोगेटरी नै साउन्ड गर्छ, होइन, कसैलाई हेपेर भनिएको हो कि, होइन, अथवा पावर स्ट्रक्चरको पनि कुरा आउँछ। मभन्दा सानो हो, मैले चाहिँ उसलाई यसरी त्यो पावर डाइनामिक्सको हिसाबले चाहिँ मैले उसलाई सानो सोचेर तँ भनिरहेको छु भन्ने जस्तो। तर I think सभ्य हिसाबले हामी सबै विद्यार्थीहरूलाई समान रूपले पोलाइट एउटा ल्याङ्ग्वेज, पोलाइट एउटा एड्रेसिङ गर्ने हो भने तिमी अथवा तपाईँ दुइटै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरमै जानुपर्छ जस्तो पनि मलाई लाग्दैन।
लाग्दैन, हो। अनि जस्तो कि मोडर्न साइकोलोजीले भनौँ न, हाम्रो इमोसन्सहरूलाई चाहिँ पोजिटिभ इमोसन्स र नेगेटिभ इमोसन्स भनेर भन्दै आएको हो, भन्छ पनि। तर पछिल्लोचोटि चाहिँ केही विशेषज्ञहरू, स्पेसलिस्टहरूले चाहिँ अब यो इमोसन्सहरूलाई पोजिटिभ नेगेटिभ नभनौँ, किन भन्दाखेरि नेगेटिभ इमोसन्सहरूको पनि भ्यालु छ, त्यस कारणले बरु यसलाई प्लिजेन्ट र अनप्लिजेन्ट भनौँ भनेर त्यसरी क्याटेगोराइज गर्नुभएको पाइन्छ।
किन भन्दाखेरि अब एङ्गरको पनि केही भ्यालु छ, किनभने कुनै अवस्थामा हामीले सडन रेस्पोन्स दिनुपर्ने हुन्छ। डर, फियरले हामीलाई एउटा सेन्स अफ सेक्युरिटी, पछिको लागि केही खालको म सेक्योर्ड हुनुपर्छ भनेर प्रिपरेसन गर्नको लागि फियर जस्तो कुराहरू आएको छ, होइन? अब ग्रिडले पनि एक खालको भनौँ न, लोभी भावनाले चाहिँ आफ्नो भएको प्रपर्टी बिलङ्गिङ्सहरूलाई एउटा लिमिटसम्म मैले सेभ गर्नुपर्छ भन्ने एउटा नलेज दिइरहेको हुन्छ, त्यो विचार एउटा दिइरहेको हुन्छ। भनेपछि नेगेटिभ भनिएका इमोसन्सहरूको पनि पोजिटिभ भ्यालु छ भन्ने कुराहरू भन्छ। यो कुराहरू हामीले बच्चाहरूलाई, जस्तो कि हामी त रिसायो भनेदेखि रिसाउनु हुन्न, ज्ञानी भएर बस है थपक्क मात्रै भन्छौँ। रिस आयो भने त्यो रिस आउनु पनि त्यत्रो नराम्रो चाहिँ होइन, तर त्यसले अरूलाई हर्ट चाहिँ गर्नु भएन भनेर सिकाउने हो कि अथवा के सिकाउने हो? यो नेगेटिभ इमोसन्सहरूलाई अथवा पोजिटिभ भनिएका इमोसन्सहरूलाई ह्यान्डल गर्ने यो तरिकाहरू हामीले बालबालिकाहरू, किशोर किशोरीहरूलाई कसरी बुझाउने, कसरी सेयर गर्ने म्याम?
अहिले हजुरले भने जस्तै पोजिटिभ र नेगेटिभ भन्नु अथवा प्लेजेन्ट र अनप्लेजेन्ट भन्नु, दुइटै भन्दा पनि खासै मलाई फरक पर्दैन जस्तो लाग्छ। सबै खालको इमोसन्स एम्ब्रेस गर्नै सिकाउने हो जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यू, होइन? सबै इमोसन्स किन एम्ब्रेस गर्न सिकाउने भन्दाखेरि पोजिटिभ इमोसन्सले मात्रै त हामी बनेको छैनौँ। कस्तो कस्तो सिचुएसनमा हामीलाई नेगेटिभ इमोसन्सहरू आउँछ।
अथवा नेगेटिभ भएन भने केही कुराको पनि पोजिटिभको भ्यालु पनि रहँदैन।
हजुर, हो, एक्ज्याक्टली, होइन? सो त्यसले गर्दाखेरि नेगेटिभ इमोसन जस्तै एङ्गर, बिग इमोसन्सहरू हुन्छ नि, एङ्गर, हेट्रेड, इगो, जेलेसी, यस्तो खालको इमोसन्सहरू चाहिँ मलाई चाहिँदैन, म एकदमै खुसी, ह्याप्पी, जोयफुल मात्रै हुन्छु भन्न त हामीले मिल्दै मिल्दैन नि त। त्यो त नेचुरल नै होइन नि त। मलाई रिस उठिरहेछ भने बरु हामीले विद्यार्थीलाई चाहिँ के भन्न सक्नुपर्छ जस्तो लाग्छ भन्दा, मलाई रिस उठिरहेछ भने एकछिन पज गरौँ। लाइफ स्किल कि मलाई त पजिङ, लिसनिङ, ओपनिङ एउटा लाइफ स्किल हो जस्तो लाग्छ, होइन? एकछिन हामी पज गरौँ। त्यो 2 सेकेन्डमा पज गर्दा केही सिफ्ट हुन्छ कि त्यो एङ्गरमा जे हामी रियाक्ट गर्छौँ होला, त्यो सिफ्ट हुन्छ। त्यहाँ रेस्पोन्सको भावना आइसकेको हुन्छ, ओके, म रिसाएँ।
नभए भने त्यसको भोल्युम, त्यसको इनर्जी अलिक कम
कम हुन्छ, त्यो इन्टेन्सिटी कम भइसक्छ, होइन? सो मलाई त्यहाँनिर पजिङको लाइफ स्किल सिकाउनु पर्छ जस्तो लाग्छ। क्विकली तिमीलाई के फिल भयो, के भयो भन्नुभन्दा पनि तिमी रिसाएको छौ, ठिक छ, 2 मिनट पज गर, होइन? एकछिन सास फेर, होइन? ब्रिदिङ गर, 2 मिनट एकछिन बस आफ्नो इमोसनसँग। किन, के कुराले रिस उठ्यो, के कुराले ट्रिगर भयो त्यो रिस? कहिलेकाहीँ it might not be the teacher who has triggered the emotion. कहिलेकाहीँ धेरै फ्याक्टर्सहरूले इमोसन ट्रिगर हुन्छ। सो केले गर्दाखेरि भएको हो त भन्ने कुरा एकैछिन उसलाई पज गर्न दिउँ। कहिलेकाहीँ विद्यार्थीहरूले एब्सट्र्याक्टली पनि सोच्नुहुन्छ, उसलाई त्यति थाहा पनि हुँदैन केले गर्दाखेरि मलाई ट्रिगर भइरहेछ, होइन? मैले त्यस्तो कुराहरू देखाएको छु जहाँ विद्यार्थीले पिन पोइन्ट गर्न सक्दैन के कुराले गर्दा चाहिँ मलाई गाह्रो भएर हो, अप्ठ्यारो भएर, अनप्लेजेन्ट फिल भएर हो भनेर। तर त्यो केसमा मैले क्विकली गर्न सक्ने एउटा पजिङको स्किल बाहेक चाहिँ एकछिन उसलाई सोच्न चाहिँ टाइम दिउँ, होइन? रिल्याक्स हुन टाइम दिउँ। कहिलेकाहीँ एकदमै इन्टेन्स इन्टेन्स सिचुएसनमा केही हिट अफ the मोमेन्टमा भइहाल्ने केही त्यहाँनिर एङ्गरको एउटा हुन्छ नि प्रोजेक्सन छ भने पनि त्यो मोमेन्टमा ऊ सेफ छ कि छैन, त्यो इन्भाइरोमेन्टमा ऊ सेफ छ कि छैन, त्यो पहिला हेरौँ, होइन, एज अ टिचर। अनि विद्यार्थीलाई पनि पहिला तिमी त्यो आफूलाई एउटा ठाउँ देऊ, एउटा स्पेस देऊ एकछिन, होइन, भन्ने चाहिँ सिकाउनु पर्न जरुरी, सिकाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
अनि जस्तो कि अब बच्चाहरू त क्लासरुममा डिफ्रेन्ट सोसियो इकोनोमिक, कल्चरल विभिन्न ब्याकग्राउन्डहरूबाट आएको हुन्छ, होइन?
हजुर।
अब त्यो ब्याकग्राउन्डहरूले पनि उनीहरूको एउटा इमोसनल स्टेटलाई फरक पारिराखेको हुन्छ। अब एउटा टिचरले त्यो कुन लेभलसम्म डिपमा जान सक्ला त? साह्रै डिपसम्म जानु पनि त फेरि पोसिबल नहोला।
हजुर।
त्यसको एउटा के लाग्छ हजुरलाई, के लेयरसम्म गएर चाहिँ ट्रिट गर्नु ठिक हो? कुनै त अब टिचरको क्यापेसिटी, किनभने उसको पनि त एउटा लिमिटेसन त छ नि त, होइन? अनि त्यो कति होला त्यसको जाने डेप्थ चाहिँ?
मलाई चाहिँ एज अ टिचर त्यो एउटा हामीले काउन्सिलिङ हुन्छ नि, क्लिनिकल साइकोलोजिस्टलाई लग्नु नपर्ने, होइन, त्यस्तो त्यस्तो केसेसहरू एकदम रिपिटेटिभ प्याटर्न जहाँ चाहिँ विद्यार्थीहरूलाई डिप्रेसन, एन्जाइटी यो एउटा मेन्टल हेल्थकै एउटा ब्रडर इस्यु हो कि भन्ने हिसाबको कुरा नहुँदाखेरि बाँकी जति पनि हामी डिपर लेभलमा जान सक्छौँ, जानुपर्छ जस्तो लाग्छ एज अ टिचर, होइन?
भन्नाले जस्तै विद्यार्थीहरू हाम्रो क्लासमा मात्रै यस्तो कुराहरू कहिलेकाहीँ नहुन पनि सक्छ कि कहिलेकाहीँ you sense it non verbal. विद्यार्थीले, टिनेजर्सहरू विद्यार्थीले त भनिरहेको पनि हुँदैन खासै। जति सानो विद्यार्थीहरूले बरु आफूलाई लागेको कुराहरू फ्याट्ट भन्छ नि, मलाई यस्तो लाग्यो, टिचरले यस्तो गर्नुभयो, आजभोलि मलाई उहाँले यसरी हान्नुभयो, मलाई यस्तो गर्नुभयो भन्नुहुन्छ भने त्यो सानो विद्यार्थीहरूले प्रायः जस्तो अगाडि भन्ने गर्छन्। एउटा अडोलेसेन्ट स्टुडेन्टले एकदम आफूलाई रोक्छ क्या यस्तो कुराहरू भन्नलाई।
रिजर्भ
रिजर्भ नेचरको हुन्छ, they don't want to share, होइन, they are shy, they are introverted, एउटा एउटा एज हुँदो रहेछ। सो त्यति बेला टिचरको एकदमै डिपर रोल देख्छु मैले, किनकि कतिपय कुरा उसले पेरेन्ट्ससँग पनि सेयर नगर्न सक्ने पनि हुँदो रहेछ। अनि त्यो केसमा टिचरले त्यो सेन्स गर्न सकेन, आज यो विद्यार्थी यतिकोसम्म बोल्ने विद्यार्थी किन आज उसको मुड फरक छ, उसको एक्सप्रेसन फरक छ, मेबी मैले एकचोटि उसलाई सोध्नु चाहिँ पर्छ होला भनेर सोद्धा पनि धेरै त्यहाँ डिफरेन्स हुन्छ कि। सो टिचर्सहरूले चाहिँ ग्रेभ एउटा त्यो मेन्टल हेल्थ के अरे डिसअर्डर, डिजिजलाई चाहिँ आफैले ट्रिट गर्न चाहिँ खोज्नु भएन, किनकि त्यसको लागि त हामीले साइकोलोजिकल सपोर्ट, होइन, मेन्टल हेल्थ एक्सपर्ट्सहरूलाई नै रेफर गर्नुपर्छ, जुन धेरै स्कुलले अहिले गर्दै पनि हुनुहुन्छ। बट टिचर्सहरूको मुख्यतः रोल चाहिँ क्लासमा म्यानेज गर्न जति पनि सकिने कुराहरू छ, त्यसमा चाहिँ हामी डिपर जानै पर्छ। यो मेरो काम होइन, मैले मेरो क्लासरुममा भएको होइन, उसको घरमा प्रब्लम छ, उसको के अरे उसले बाहिरको साथीहरूसँग प्रब्लम छ, त्यही भएर मेरो क्लासमा म 40 मिनट्समा यस्तो भएको छैन भन्न पाइँदैन जस्तो लाग्छ कि। नत्र भए त्यो रिलेसनल कसरी हुन्छ, एजुकेसन रिलेसनल कुरा हो जस्तो लाग्छ कि, कसरी सम्बन्ध त्यहाँ राम्रो बन्छ, होइन, कसरी विद्यार्थीले रोल मोडल हेर्छ, इन्सपायर हुन्छ भन्ने कुराहरू पनि लाग्छ।
एकदमै राम्रो। अनि कतिपय इमोसन्सहरू चाहिँ हामीलाई सिमिलर लाग्छ तर सेम होइन कि जस्तो मलाई लाग्छ। जस्तो कि म हजुरलाई के इक्जाम्पल सेयर गरौँ भने, अब गर्व गर्ने, कसैले एउटा सक्सेस पायो, होइन, गर्व गर्ने, अब प्राउड फिल गर्ने एउटा पाटो भयो। त्यसैलाई एउटा लिमिट क्रस भएपछि अब प्राउड फिल होइन, इगोइस्टिक हुने, मैले त यस्तो पो एचिभ गरेको हो त भनेर, होइन, अथवा कसैलाई देखेर हामीले सहानुभूति व्यक्त गर्ने अथवा समानुभूति, हामीले सिम्पेथेटिक र इम्पेथेटिक हुने कुराहरू उस्तै उस्तै सिमिलर। अब कसैलाई प्रशंसा गर्ने एउटा लेभलको, तर कसै कसैलाई अब टिचरलाई नै होला अथवा सिनियरलाई कसैलाई होला, त्यो प्रशंसाबाट छोडेर अब त्यसको अलिकति हाम्रो नेपाली वर्डमा भन्दा चाकरी गरे जस्तो अन्नेसरीली अलिकति बढी बढाइ चढाइ एक्जेजरेसन गर्ने यो टाइपको। अब यो दुईटाको डिफ्रेन्सेसहरू, यो चाहिँ यो लिमिटसम्म चाहिँ हाम्रो गर्व हो, त्यसपछि चाहिँ इगो हो, हाम्रो प्राउड फिल गरेको यहाँसम्म हो, यहाँबाट चाहिँ इगो सुरु भयो होला भनेर कसरी फिल्टर गर्ने, आफूले पहिला कसरी बुझ्ने, त्यसपछि अनि कसरी बच्चाहरूलाई यो डेलिभर गर्ने?
हजुर, I think एउटा चाहिँ पहिला रेकग्नाइज गर्नुपर्छ, होइन। जस्तो टिचरले, अब हामीले अहिले कक्षा कोठाकै कुरा गरिरहेको हुनाले टिचरले चाहिँ पहिला सुरुमा कहाँनिर चाहिँ यो प्राउडको फिलिङ थियो र कहाँनिर चाहिँ यहाँ अलिकति इगो भएको हो कि, यो इगोको फिलिङ आएको हो कि भन्ने कुरा पहिला टिचरले पनि रेकग्नाइज गर्नु पऱ्यो, होइन। त्यो रेकग्निसन एकदम इम्पोर्टेन्ट छ। यतिसम्मको लागि चाहिँ तिमी you're happy about your achievements, you're happy about your effort, तिम्रो आफ्नो आफूले गरेको एफर्टको लागि तिमी खुसी भयो, तिमी प्राउड भयो, त्यो खुसीसम्म प्राउडनेस थियो होला। तर अब सबैजनालाई you're boastful about it, मैले गरेँ अनि सधैँ मैले अब म गर्न सधैँ मैले गर्छु भन्ने खालको आइरहेको छ विद्यार्थीमा त्यो एउटा के भन्छ, ओभर कन्फिडेन्स, होइन, एउटा एक्सप्रेसन्स अनि जेस्चर्सहरूमा पनि त्यो कुरा आइरहेछ।
ओभर कन्फिडेन्स।
त्यसले गर्दा उसको पनि रिलेसनहरू यताउता भइरहेको हुन्छ नि त।
अथवा साथीहरूलाई नगन्ने हुनसक्छ।
हजुर, सो त्यो चेन्जेस आइरहेछ भने टिचरले पहिला सुरुमा त त्यो रेकग्नाइज गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि I think as a teacher you can just ask the student, होइन, मोर प्राइभेटली पनि कुरा गर्न सकिन्छ। यदि विद्यार्थीले बुझ्ने बुझ्ने लेभलमा हामीले बुझाउने बुझाउने हो भने चाहिँ तपाईँले के कुराले त्यो अचिभमेन्टमा खुसी लाग्यो, होइन, त्यसको बारेमा अलिकति प्रश्नहरू सोध्न सकिन्छ होला। र यो बोस्टफुल हुँदाखेरि अलि आफूले अलिकति यसरी मेरो अचिभमेन्ट यस्तो भयो भनेर गर्दाखेरि चाहिँ आफूलाई कस्तो फिल भइरहेको छ त्यो गर्दा, र बाहिरको अरू मान्छेहरू जो तपाईँसँग कनेक्टेड छ उनीहरूलाई चाहिँ कस्तो फिल हुँदै हुँदै पनि छ होला यो इमोसनले चाहिँ तपाईँको फ्रेन्डसिपमा त केही चेन्ज भएको छैन, होइन, तपाईँको छेउछाउको आफ्नो सिब्लिङ्सहरूमा चेन्ज भएको छ कि छैन केही कुराहरू, होइन। सो यस्तो कुराहरू सोध्न सकिन्छ होला र सकेसम्म विद्यार्थीहरूलाई आफै पनि त्यो रिफ्लेक्ट गर्न दिउँ यो प्रश्नहरूसँग जस्तो लाग्छ कि मोर देन लेक्चरिङ।
यो तिमी प्राउड थियौ, यहाँनिर तिमी इगोइस्टिक भयो भन्नुभन्दा पनि अलिकति क्वेसन सोधेर, होइन, यसले तिमीलाई अफेक्ट गरेको छ कि छैन, कतिपयमा त अफेक्ट नभइरहेको हुन पनि सक्छ, but this is how I felt भन्न चाहिँ पाइयो फेरि एज अ टिचर, होइन। मलाई चाहिँ यस्तो लाग्यो है, तिम्रो बिहेभियर चाहिँ यहाँसम्म यस्तो यस्तो थियो, तर मलाई कहाँ कहाँ तिमी अलिकति ओभर कन्फिडेन्स, होइन, यहाँनिर चाहिँ मैले गर्न सकिहाल्छु नि, मैले पहिला पनि जिता हो भने जस्तो लागेको हो कि तिमीलाई, मलाई चाहिँ त्यस्तो लाग्यो, तर थिङ्क अबाउट it भन्छु होला म चाहिँ as a teacher. But at the same time उसलाई पनि सोच्नलाई साँच्चीकै तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ, तिम्रो केही तिम्रो वरिपरि चेन्ज भएको छ त भन्ने हिसाबले सोच्न दिन्छु होला, instead of just like saying तिमी यहाँ रङ छौ, यो यस्तो भयो यस्तो भयो भन्नुभन्दा।
हजुरले यो सबै भनिराख्नुहुँदा मेरो दिमागबाट चाहिँ के चलिरहेछ भने त्यो आइडल टिचर चाहिँ कस्तो होला भन्दाखेरि मैले चाहिँ के कोइन गरेको भनौँ अथवा के फिल भयो मलाई चाहिँ भने त्यो चाहिँ एक्ज्याक्टली लाइक अ मदर, एउटा आमा जस्तै, तर मदर टिचर भनौँ न, आमा चाहिँ शिक्षिका भएको जस्तो त्यो खालको टिचरको एउटा भनौँ न एउटा इमेजिनेसन ममा आइरहेछ। अब थाहा छैन त्यस्तो टिचर कति हुन सकिन्छ सकिन्न अथवा हुनुहुन्छ हुनुहुन्न, त्यो अर्को पाटो भयो। मैले चाहिँ त्यसरी बुझिरहेको छु हजुरको
होइन, मलाई चाहिँ आमा बुबा दुवै सबैजना होइन, पेरेन्ट एज अ पेरेन्ट्स, पेरेन्ट्स पछिको एउटा गार्जियन फिगर भनेको टिचर, बच्चाहरूको विद्यार्थीहरूको लाइफमा चाहिँ टिचर्स नै हो जस्तो लाग्छ, स्कुल गोइङ स्टुडेन्ट्सहरू स्पेसली होइन। एउटा सर्टेन एज पछि विद्यार्थीहरूको लाइफमा फ्रेन्ड सर्कल्सहरू बढ्छ होइन, मेन्टरसिपहरू खोज्छ, सिनियर्सहरूले पनि सपोर्ट गर्छ, तर स्कुल पढ्ने स्टुडेन्ट्सहरूमा चाहिँ मोर टिचर्सहरूकै भूमिका धेरै हुन्छ, तर पेरेन्ट्सको त प्राइमेरी हो होइन। अनि पेरेन्ट्समा पनि हामीले नर्चरिङ चाहिँ मदर हो भन्ने सोच्छौँ नि त, तर अलिकति त्यो नेरेटिभ पनि मलाई अलिकति होइन चेन्ज गर्नुपर्छ, किनकि फादर्सहरू पनि बाई नेचर बायोलोजी वाइज होला आमाको मन होइन, त्यो एम्पथी, त्यो लभ, त्यो सफ्टनेस बढी आउँछ होला, तर बुबाले पनि त्यो स्किल्सहरू त आफूमा हार्नेस गर्दै जानु पऱ्यो नि त। मैले पनि क्वेसन त उसले पनि गर्न सक्छ नि त, छोरा छोरा तिमीलाई आज यस्तो फिल भएछ, किन फिल भयो भनेर। सो मलाई चाहिँ के भन्छ, दुइटैको रोल नर्चरिङ नै हो, टिचर्सको रोल पनि नर्चरिङ नै हो, तर केही हदसम्म टिचरले अलिकति टाढाबाट हेरिरहेको हुन्छ यो कुरा चाहिँ जस्तो लाग्छ।
एकदमै राम्रो। अनि यो हामी भावनात्मक व्यवस्थापन होइन, इमोसनल म्यानेजमेन्ट भन्छौँ नि, यही हामीले अहिले गरेकै कुराहरू हो कि यसमा अर्थकै केही पनि छ? के हो इमोसनल म्यानेजमेन्ट चाहिँ?
इमोसनल म्यानेजमेन्ट भन्दै गर्दा I think एउटा मैले अघि नै सुरुमा सेल्फ अवेरनेसको कुरा गरेँ। हामी आफू चाहिँ आफ्नो इमोसन्स प्रति कतिको अवेर छौँ होइन, यो सबै सबै स्टेक होल्डर्सले सिक्न इम्पोर्टेन्ट छ, टिचरले, विद्यार्थीले, स्कुल लिडरसिपले होइन, सबैले। हामी ह्युमन्स हो, हामी एकदमै इमोसनल बिइङ्सहरू हो कि इमोसन्स हाम्रो हरेक पार्टमा छ होइन, र यो ब्युटिफुल कुरा हो जस्तो लाग्छ कि इमोसन्स are beautiful जस्तो लाग्छ मलाई। अनि यो कुरा हामीले घटायौँ, इमोसनको यो पाटो हामीले घटायौँ भने चाहिँ हामी मेकानिकल हुन जान्छौँ, हामी रोबोटिक हुन जान्छौँ होइन। अहिले त्यसै पनि वर्ल्ड एकदम एआई टेक्नोलोजी हिसाबले मेकानिकल हुँदैछ, स्कुल्सहरू पर्फर्मेटिभ पनि हुँदैछन्, तर त्यो गर्दाखेरि इमोसनल पाटो नै हो जुन चाहिँ टिचिङको एक्चुअली एउटा ब्युटिफुल पाटो हो जस्तो लाग्छ। यसमा चाहिँ इमोसनल म्यानेजमेन्ट अघि मैले भने सेल्फ अवेरनेस होइन, त्यसमा इमोसनल भोक्याबुलरी, मेरो मलाई के फिल भइरहेको हो त्यो वर्ड्सहरू जान्न पनि इम्पोर्टेन्ट छ नेपाली अथवा कुनै पनि भाषामा। सेकेन्ड भनेको चाहिँ सेयर गर्न सक्नु होइन, जस्तै आफूले त्यो कुरा कम्युनिकेट गर्न सक्नु आफ्नो एउटा सेफ स्पेसमा है। अब त्यो सेफ स्पेस कस्तो हुनसक्छ भन्दा कहिलेकाहीँ त्यो टिचर हुनसक्छ, कहिलेकाहीँ अरू कुनै साथी हुनसक्छ विद्यार्थीहरूको होइन। कतिपय स्कुलमा स्कुल काउन्सिलर्स भन्ने रोलहरू पनि छ, स्कुल काउन्सिलर्स हुनसक्यो, जुनै पनि टिचर्स हुनसक्यो, स्कुल प्रिन्सिपल पनि हुनसक्यो, तर मैले त्यो आफूलाई लागेको फिलिङ कतै पोख्न सक्छु कि सक्दिनँ पेरेन्ट्ससँग अथवा कहीँसँग कुनै पनि एउटा आफूसँग कनेक्टेड मान्छेसँग होइन। त्यो कुरा चाहिँ सेकेन्ड कुरा हो जस्तो लाग्छ, मैले कहाँ गएर एक्सप्रेस गर्ने त आफ्नो फ्रस्ट्रेसन, जोय, ह्याप्पिनेस होइन। धेरैले सोसियल मिडियाको थ्रु पनि गरिराख्नु भएको हुन्छ, धेरैले च्याट जिपिटीलाई पनि सोधिराख्नु भएको छ भन्ने पनि अहिले एकदमै आएको छ यो कुरा होइन। अस्ति मैले पढिरहेको थिएँ च्याट जिपिटीलाई चाहिँ कम्युनिकेट गरिरहेछ भनेर। सो के कारणले च्याट जिपिटीलाई कम्युनिकेट गर्नुपर्ने भयो त भन्ने प्रश्न गर्दा चाहिँ त्यो व्यक्तिहरू खै त जसले चाहिँ एम्पेथेटिक लिसनिङ सुन्दिन होइन, एउटा नन जजमेन्टको भावनाले एक्टिभ लिसनिङ मात्रै पनि पुगेन, अब त एम्पथेटिक लिसनिङ चाहियो। के भएको रहेछ अलिकति सुन्न सक्ने होइन, के रहेछ। अनि त्यो सुनेर पनि अब उसको भावना उसले मलाई व्यक्त गर्यो, उसको आफ्नो एक्सपिरियन्स मलाई व्यक्त गर्यो, अब मैले चाहिँ के भन्छु त त्यसमा होइन। सो तर बालबालिकाको केसमा चाहिँ मेबी हामीले अडल्टमा चाहिँ अब एज अ थेराप्युटिक वे हेऱ्यो भने धेरै कुरा गर्दैनौँ होला, त्यहाँ सजेसन दिँदैनौँ होला होइन, जस्ट सोध्छौँ होला। तर बालबालिकालाई त फेरि कति कुरा त हामीले गाइड गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि सोधेर मात्रै तिमी आफै गर भनेर छोड्न पनि मिल्दैन जस्तो लाग्छ, because त्यो डेभलपमेन्ट भइसकेको हुँदैन, त्यति मच्योरिटी भइसकेको हुँदैन। त्यही भएर हामीले बुझिसकेपछि
ल वे आउट पनि।
हजुर, त्यसपछि के मैले कसरी हेल्प गर्न सक्छु त भन्ने प्रश्न गर्न जरुरी छ होइन। त्यहाँ विद्यार्थीले आफैले अहिले मलाई जस्ट सुनिदिनु भन्नुभएको छ भने सुन्ने, तर मैले सजेसन खोजिरहेको हो जस्तो खालको उसको कतै हाउभाउबाट आइरहेछ भने त्यहाँनिर सजेसन दिनै पर्छ, टिचरले त त्यो कुरा हेर्नै पर्छ जस्तो लाग्छ होइन। नभएको केसेसमा धेरै सिभियर हामीले केसेसहरू पनि देखाएको छौँ त्यस्तो होइन, जहाँ चाहिँ टिचरले सानो कुरा एड्रेस गर्न नसकेर पनि ठुलो घटनाहरू भएको छ। त्यसले गर्दाखेरि लिसनिङको कुरा एकदमै अर्को इम्पोर्टेन्ट हुन्छ। अर्को मैले एउटा इम्पोर्टेन्ट पार्ट हो भनेको अलिकति मोर लाइक ब्रिदिङ एक्सर्साइजेसहरू, एउटा रेगुलेसनको प्रोसेस भन्छौँ नि। कहिलेकाहीँ कोही कोही मेडिटेटिभ एउटा मेडिटेसन गर्छु भन्ने जोनमा नहुन पनि सक्छ, कतिलाई मेडिटेसन नमन पर्न पनि सक्छ होइन। तर हामीले केही एउटा मेकानिजम टेक्निक्सहरू सिकाउनुपर्छ। When I'm very stressed, maybe एकछिन I can go for a walk, मलाई रेगुलेट गर्नलाई हेल्प गर्छ। Maybe I can listen to music होइन, मलाई एकछिन गीतले हेल्प गर्छ होइन, to tone down a bit होइन, अलिकति काम डाउन अ बिट। अनि
त्यो मेन्टल स्टेटलाई थोरै डेभिएट गर्नको लागि।
हजुर, त्यो एकदमै के भन्छ टेम्पोररी एउटा म्यानेजमेन्ट हो होइन। लङ टर्म म्यानेजमेन्ट भनेको त मोर लाइक स्पिरिचुअल अवेरनेस पनि आउँछ होइन। विद्यार्थीहरूको आफ्नो इमोसनल इन्टेलिजेन्स भन्छ नि, इमोसनल इन्टेलिजेन्स त एकैचोटि हार्नेस हुँदैन नि, मल्टिपल कुराले हार्नेस हुन्छ, रेजिलियन्सको कुरा आउँछ। तर सानो लेभलमा हामीले अहिले म्यानेजमेन्टको कुरा गर्दा चाहिँ यो मेकानिजम्सहरू सिकाउनु पर्यो। मलाई एकदमै गाह्रो हुँदा मेरो हात झमझम भयो, कति विद्यार्थीहरूलाई एन्जाइटी हुन्छ, पसिना पसिना आउँछ होइन, क्लासमा म्याथ्समा सम्सहरू गर्दा कोही विद्यार्थीले अगाडि नै सकिसक्यो, मेरो काउन्टर पार्ट्सहरूले छिटो छिटो सकिसक्यो, I have to finish, मैले विद्यार्थीलाई प्यानिक भएको देखाएको छु कि त्यो टिचरले रिड गरेको छैन, म त एज अ अब्जर्भर रिड गरेको छु हजुर, ऊ त प्यानिक भइरहेछ, उसको हातहरू झमझमाउनु थालेछ, उसले यस्तो यस्तो गरिरहेछ होइन।
एक्जामको टाइममा।
तर त्यस्तो बेलामा हामीले के मेकानिजम सिकाउन सक्छौँ त होइन? म एकैछिन वकमा जाने हो कि, should I step out, relax a bit, म एकैछिन ब्रिदिङ एक्सर्साइज गरौँ कि होइन, म एकछिन गीत सुनौँ कि होइन, म आफूलाई केही भिजुअल्सहरू, केही आफूलाई सजिलो हुने एउटा कुनै रुममा जाउँ कि, नेचरमा एकैछिन टाइम स्पेन्ड 2-3 मिनट टाइम स्पेन्ड गरौँ कि, के गरौँ त भन्ने उसलाई जे सहज हुन्छ अनि त्यो इन्भाइरोमेन्टमा जे सहज हुन्छ होइन, त्यो हिसाबले हामीले सिकाउनुपर्छ। यो चाहिँ टेम्पोररी म्यानेजमेन्टको स्ट्राटेजिजहरू हो।
अनि हजुरले एउटा टर्म अघि न भन्नुभयो बोल्दै गर्दाखेरि कि स्पिरिचुअल अवेरनेसको कुरा, हुन त कतिलाई यो चाहिँ अब फेरि फरक फिल्डमा गयो अर्कै कुरा हो जस्तो लाग्ला होइन। अब यो त अलिकति बुढो भएपछि उमेर ढल्केपछि गर्ने कुराहरू पो हो त, यो बच्चाहरूलाई यसको के सरोकार र भन्ने पनि कतिलाई लाग्ला। तर म चाहिँ यो एकदमै इम्पोर्टेन्ट ठान्छु, किनभने हामी ह्युमन बिइङ भनेको चाहिँ बडीली जे देखिन्छौँ त्यो मात्रै चाहिँ पक्कै होइनौँ होइन। त्यसो हुँदाखेरि हजुरले जुन भन्न खोज्नु भएको स्पिरिचुअल अवेरनेसको कुरा हामीले बच्चाहरूलाई कुन लेभलसम्म सिकाउन सकिएला अथवा सिकाउन जरुरी होला भन्ने हजुरलाई पर्सनली लाग्छ?
एक्चुली स्पिरिचुअल भन्ने वर्डसँग चाहिँ अब हाम्रो धेरै एस्पेक्ट हामीले के जोड्छौँ भन्दा रिलिजन होइन, त्यसपछि धर्म, अब यही यस्तै यस्तै कुराहरू बढी जोडिन्छ, कल्चर होइन, यो कुराहरू बढी जोडिने भएर स्पिरिचुअली ला के सिकाउने होइन, अथवा स्कुलमा सिकाउनु हुन्छ कि हुँदैन भन्ने पनि एउटा डिलेमा,
कल्चर पनि कसैले अपोज गर्छ प्यारेन्ट्सहरूले कि भन्ने
कुन कुन स्कुल अफ थट, कुन आइडियोलोजी हो, कुन फिलोसफी हो भन्नेतिर जान्छ कि। तर I think मेरो पर्सनल ओपिनियन चाहिँ स्पिरिचुअल भनेको एउटा इन्ट्रोस्पेक्टिभ प्रोसेस हो, आफूलाई चिन्ने, सेल्फलाई चिन्ने प्रोसेस पनि हो। र यो प्रोसेसमा चाहिँ आफूलाई चिन्ने प्रोसेस भनेको एकदम इम्पोर्टेन्ट हुँदो रहेछ क्या। लाइफको कुनै पनि स्टेज होस् होइन, आफूलाई चिन्दै गयो भने यति सजिलो हुन्छ नि। मैले आफूले आफूलाई बुझेको छु भने मैले संसारलाई एकदम सहज रूपमा बुझ्न सक्छु कि। अनि अरूले के भन्दैछ, अरूले के भन्न खोजेको हो भन्ने कुरामा त्यति द्वन्द्व, त्यति कन्फ्लिक्ट आउँदैन क्या, जब म आफू सहज छु, आफू को हो, आफूलाई राम्रोसँग चिनेको छु। त्यही भएर मैले स्पिरिचुअल अवेरनेसको कुरा यहाँ गरेँ।
विद्यार्थीले आफ्नो आइडेन्टिटीको धेरै पाटो बोकेको हुन्छ नि त। आइडेन्टिटी त धेरै कुरासँग कनेक्टेड छ, आफ्नो parents, ethnic group, socio economic class, होइन, ऊ कस्तो गाउँबाट आउँछ, उसको नेबरहुड कस्तो छ, उसको हाउभाउ कस्तो छ, होइन, ऊ कस्तो पर्सनालिटी बोकेर क्लासमा आउँछ, यो सबै कुराको आइडेन्टिटी उसले बोकेको छ। यो सबै कुरालाई म यस्तो व्यक्ति हो भन्ने पहिला सुरुमा एउटा त्यो एक्नोलेजमेन्ट, यो स्पिरिचुअल प्रोसेस नै हो जस्तो लाग्छ। र यसको लागि चाहिँ हामीले कुनै धर्म अथवा कुनै रिलिजियस केही पनि गर्नु पर्दैन कि। यसमा के मात्र गर्न सकिन्छ भने विद्यार्थीहरूलाई सेन्टरिङ भन्छ नि, बेला बेलामा रिफ्लेक्सन गराइराख्ने विद्यार्थीहरूलाई। एउटा सुरुको स्टेज हामीले त्यो हुनसक्छ कि विद्यार्थीहरूलाई चाहिँ फिलिङ्स, आफ्नो आफ्नो अवेरनेस, होइन, मैले के फिल गर्दैछु, मलाई आजको यो एक्सपिरियन्सले कस्तो फिल गरायो, यहाँबाट मैले के सिकेँ, म कस्तो व्यक्ति रहेछु, यस्तो सिचुएसन हुँदाखेरि यहाँ क्लासमा झगडा भयो, म हाँसेँ कि होइन, मैले त्यहाँ केही गरेँ कि, मैले त्यहाँ कसैलाई बचाउन गएँ कि, म टिचरलाई बोलाउन गएँ कि, त्यो मोमेन्टलाई हामीले अलिकति एक्सपिरियन्सियल लर्निङ भन्छौँ नि, क्लासरुममा हुन सक्ने भनेको चाहिँ एक्सपिरियन्सियल लर्निङमा कन्भर्ट गर्न सकिन्छ कि। धेरै यस्तो इन्सिडेन्ट हुन्छ क्लासमा जहाँ चाहिँ टिचरले अलिकति बुद्धि, होइन, अलिकति त्यहाँनिर विवेक प्रयोग गरेर यो घटनालाई अब एउटा एक्सपिरियन्सियल लर्निङमा कन्भर्ट गरौँ न, यस्तो हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो, होइन, यस्तो हुँदाखेरि उहाँलाई चाहिँ कस्तो लागिरहेको थियो, होइन, यो हुँदाखेरि तपाईँलाई चाहिँ आफ्नो बारेमा के थाहा भयो, तपाईँले आफू चाहिँ कस्तो मान्छे रहेछु जस्तो लाग्यो।
सबैलाई सेल्फ रिफ्लेक्सन गराउने अपर्च्युनिटीको रूपमा त्यसलाई लिनु।
अनि त्यो फर्स्ट स्टेपिङ स्टोन हो क्या स्पिरिचुअल अवेरनेसको, होइन। यहाँ अरू अरू आध्यात्मिक
कुरामा ग्रोथको लागि हजुर आफै पनि केही प्र्याक्टिस गर्नुहुन्छ?
म एउटा चाहिँ I think म मेडिटेसन गर्छु है, टाइम पाएर एकदम सर्ट टाइम्स, मेनी टाइम्स, होइन, धेरै लामो समयसम्म मेडिटेसन भन्दा पनि दिनमा जहाँ जहाँ पोसिबल हुन्छ सेन्टरिङ मेडिटेसन गर्छु। अर्को भनेको म जर्नलिङ गर्छु है। जर्नलिङ चाहिँ मेरो अलिकति आफ्नै प्रोसेस छ। म चाहिँ एकदम भगवान्हरूलाई नै चिठी लेखे जस्तो गरेर जर्नलिङ गर्छु है। अब यो चाहिँ कस्तो भन्दाखेरि अब कुन भगवान्लाई गर्दैछु त्यो पनि थाहा छैन। यो चाहिँ
यो कसरी हुन्छ प्र्याक्टिकली चाहिँ अलिकति सेयर गरिदिनु न, इन्ट्रेस्टिङ लाग्यो।
यस्तो पनि हो। यो किन भन्दाखेरि यसमा अलिकति मैले रिफ्लेक्ट गर्नुपर्दा इन रेट्रोस्पेक्ट म एउटा कन्भेन्ट स्कुलमा पढेको विद्यार्थी, होइन, मेरो स्कुल एजुकेसन टिल +2 सेन्ट मेरिजमा भयो र त्यहाँ त्यो एउटा क्रिस्चियन कन्भेन्ट स्कुल हो। त्यहाँनिर हाम्रो स्कुलले चाहिँ हामीलाई के गराउँथ्यो भन्दा प्रेयर गराउने के। अहिले चाहिँ त्यो त्यति बेला त्यसको इम्पोर्टेन्स त्यति बुझेको हुँदैन, त्यो गरिराखिन्छ एउटा एज अ डेलिभरेबल, स्कुलले गर भनेको छ भनेर। तर मैले अहिले चाहिँ कहाँबाट मलाई यो कम्प्यासनेट सबैको बारेमा सोच्न आउँछ त, मेरो स्कुलमा भएको क्यान्टिनमा काम गर्नुभएको स्टाफ, होइन, अथवा एकदमै हेल्पर एउटा गेटमा बस्नु भएको दाईको बारेमा पनि मलाई किन सोच्न आउँछ त भन्दाखेरि सायद त्यो प्रेयर्सहरूमा चाहिँ हाम्रो स्कुलको प्रिन्सिपल, होइन, टिचर्सहरूले चाहिँ एक्जाम्प्लिफाई गर्नु राख्नुहुन्थ्यो कि उहाँहरूले आफ्नो प्रेयरमा सबैलाई राख्नुहुन्थ्यो कि क्यान्टिनको स्टाफको बारेमा पनि राख्नुहुन्थ्यो, कसैलाई केही सफरिङ भएको छ, कसैलाई केही गाह्रो भएको छ भने त्यो प्रेयरमा आएकै हुन्थ्यो कि and may this person be happy, होइन, उहाँ चाहिँ एकदम खुसी होस्, उहाँलाई दुःख नहोस् भन्ने खालको प्रेयर स्टेटमेन्ट्सहरू आइरहेको थियो। सो कता कता त्यो एकदमै सबकन्सियसली त्यो प्रेयरहरू works, it works, I have to give के अरे good prayers and I have to pass compassionate prayers here भन्ने चाहिँ भ्याल्यु सिस्टम चाहिँ स्कुलले, मेरो आफ्नै स्कुल सिस्टमले डेभलप गर्यो। तर त्यसलाई मैले कसरी नर्चर गरेँ भने मैले चाहिँ जर्नलिङमा I write letters, अनि के भन्छ, मलाई कस्तो एक्सपिरियन्स भइरहेछ, गाह्रो हुँदा, जोय हुँदा।
अनि त्यस्तो लेटर त थुप्रै लेखिसक्नु भयो होला।
ए थुप्रै छ, डायरी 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 भरि छ मेरो त्यस्तो लेटर्सहरू। कहिलेकाहीँ मैले पल्टाएर हेर्दा पनि फन्नी पनि लाग्छ, के लेखेको छु भनेर, होइन।
त्यसलाई पब्लिस गर्यो भने पनि केही भ्यालु वर्दी हुन्छ कि?
अब I don't know, अब कति धेरै पर्सनली त्यो हुन्छ नि, आफूलाई च्यालेन्जिङ भइरहेको टाइम्सको पनि हुनसक्छ नि त।
ठिक छ, यसलाई डिफ्रेन्ट पाटोमा हामी फेरि सेयर गर्छौँ। हस् हस्।
हुन्छ।
अनि जस्तो कि अब यो इमोसन कन्ट्रोल गर्ने, ब्यालेन्स गर्ने, कन्ट्रोल नै नभनौँ हामीले, यसलाई म्यानेज गर्ने नै भनौँ, होइन। म्यानेज गर्ने हिसाबमा सपोज एउटा बच्चा रोइराखेको छ, अब त्यसलाई हामीले कसरी ह्यान्डल गर्ने? बाबु नरौ, रुनु राम्रो होइन भन्ने कि, के कारणले रोयौ भनेर सोध्न जाने हो कि, ऊ पनि त त्यो चाहेर उसले रोइदिउँ न भनेर रोएको त होइन, पछाडि त उसले नि नचाहे रुन त चाहेको होइन, होइन, केही कारणले रोएको छ भनेपछि सिम्पली त्यसलाई कसरी ह्यान्डल हुन्छ त?
म आफू यस्तो, म कति रुन्छु क्या आफै, होइन। मलाई रुनु चाहिँ एउटा ब्युटिफुल इमोसन्स हो जस्तो लाग्छ। के अरे, यो नेगेटिभ पनि होइन, जो मान्छे पनि कम्प्यासनले कनेक्ट भएर पनि रुन्छ, गाह्रो भएर मात्रै रुन्छ भन्ने पनि छैन, होइन। कहिले कहिले एकदम ब्युटिफुल मुभिङ थिङ हुँदा खुसीले पनि एकदम एकदम धेरै रोइन्छ, होइन, कहिलेकाहीँ।
खुसीको आँसु पनि भन्ने हाम्रो छ नि त। हो।
सो तर कहिलेकाहीँ त क्लासको इन्भाइरोमेन्ट हेर्दाखेरि त्यहाँनिर के कारणले विद्यार्थी रोयो भन्ने कुरा हामीले एब्जर्ब गर्न सक्छौँ नि त। यहाँ के भयो होला, अब एकदमै चिच्याएर रोइरहेछ कि होइन, उसको वरिपरि केही डेन्जर छ कि, ऊ त्यहाँनिर फाइटको सिचुएसन भएको थियो कि, कन्फ्लिक्टको केही सिचुएसन भएको थियो कि होइन, यस्तो कुराहरू चाहिँ क्लासरुममा चाहिँ हामी रिड गर्नुपर्छ। रुनु भनेको नराम्रो अथवा ए गर्नु हुँदैन भन्ने भन्दा पनि के कारणले यहाँ रुनसम्म पुग्यो भन्ने चाहिँ अलिकति यसो टाढा बसेर पहिला हेर्नुपर्छ जस्तो लाग्छ। अनि आज भोलि टिचर्सको टेन्डेन्सी चाहिँ अब हामीले त्यो म्यानेजमेन्टको कुरा आउने बित्तिकै टिचरहरू गएर के भयो भनेर एकदम छिटो त्यो जम्प इन गरिहालेको पनि देख्छु।
मतलब त्यो एउटा पुलिसको लेभलको इन्भेस्टिगेसन लेभलको प्रोसेसमा पस्ने।
पुलिसकै लेभलमा त नभनौँ होइन, तर त्यो एकदम जम्प इन गरिहाल्ने कि I have to fix this भन्ने फिक्सिङ हुन्छ नि, मैले फिक्स गरिहाल्नुपर्छ, ला अब स्कुल लिडरसिप आयो भने फेरि यस्तो रोएको देख्यो भने कहिले कहिले उहाँहरूलाई डर पनि हुन्छ, धेरै
पर्फर्मेटिभ सामसुम बनाउने अथवा सेटल गरिहाल्ने।
त्यो पनि हुन्छ कहिलेकाहीँ होइन। तर मलाई चाहिँ त्यो जम्प इन गरिहाल्नुपर्छ जस्तो लाग्दैन कि। कस्तो सिचुएसनमा जम्प इन गर्ने भने त्यहाँ वरिपरि डेन्जरको केही सिचुएसन, रिस्क केही छ, विद्यार्थीहरूको फाइटै रोकिएको छैन होइन, त्यहाँनिर केही त्यस्तो सिचुएसन भएको छ जहाँ चाहिँ यो रिस्की छ है, यहाँ चाहिँ यहाँबाट विद्यार्थीलाई निकाल्नुपर्छ भन्ने भयो भने चाहिँ I would jump in right away होइन।
थप नहुन दिनको लागि।
त्यस्तो छैन भने म एकैछिन विद्यार्थीलाई, म त्यहीँ बस्छु होला, तर म टाढाबाट एकछिन उसलाई रुन दिन्छु, एकैछिन चाहिँ के भएको, किन जम्प इन गर्नुपर्छ। सबैजना कहिले कहिले एकैचोटि गर्दा पनि जाँदा पनि विद्यार्थीलाई त्यो ऊ हुँदो रहेछ, अटेन्सन पनि उसले पाउँछ कि। कुनै कुनै विद्यार्थीको त्यस्तो पनि हुन्छ, सबैतिरबाट अटेन्सन पाओस् भन्ने हिसाबले पनि कहिलेकाहीँ रोइरहेको हुनसक्छ सानो विद्यार्थीहरू फेरि होइन। त्यही भएर तुरुन्तै जम्प इन गर्नु जरुरी छैन, इभ्यालुएट गरौँ होइन, त्यहाँ मोनिटर गरौँ के भएको रहेछ भनेर। अनि त्यसपछि अब आफ्टर फ्यु मिनट्स होइन, after few seconds, depending on the situation, हामी विद्यार्थीलाई गएर चाहिँ के भयो त, ल आऊ तिमी भनेर यसो उसलाई चाहिँ एकछिन बाहिर पनि लगेर, क्लासरुमभन्दा बाहिर कुनै सेफ स्पेसमा राखेर होइन, what happened, के भयो भनेर उसलाई एकछिन टाइम दिएर सोध्न सक्छौँ। त्यो कतिजना विद्यार्थी चाहिँ मैले चाहिँ यस्तो भेटेको छु, त्यो इमिडिएटली चाहिँ विद्यार्थीले कहिले पनि भनेको छैन, त्यो सानो विद्यार्थी मात्रै हुन्छ। मैले अहिलेसम्मको मेरो एक्सपिरियन्समा सानो विद्यार्थीले फ्याट्ट भनिहाल्छ, उसले मलाई पिट्यो, उसले मलाई यस्तो गर्यो होइन। ठुलो विद्यार्थीहरू रोइरहेछन् भने उनीहरूले तुरुन्तै भन्दै भन्दैनन् कि। त्यही भएर उसलाई एकछिन हामी उसलाई नै आफ्नो रेगुलेसनको एउटा स्पेस दिउँ, एउटा सेफ ठाउँमा लगेर राखौँ। म यहाँ छु, यहाँ टिस्यु पेपर पनि छ, you can use it, पानी पनि छ होइन, तिमी एकछिन बस, हतार छैन, केही कुराको हतार छैन, तिमीलाई जस्तो फिल भइरहेको छ it's okay, it's okay, let it out होइन, let it go भनेर चाहिँ भनेको छु। अनि त्यसपछि बिस्तारै त्यही दिनमा नभए पनि भोलिपल्ट पर्सिपल्ट पनि विद्यार्थीले चाहिँ मलाई हिजो यस्तो भइरहेको थियो भन्ने टाइपले पनि भनेको छ। सो त्यो एउटा एकदमै इमिडिएट
उसले एउटा ट्रस्ट पायो भने चाहिँ पछि भए पनि सेयर गर्छ।
अनि त्यो फलोअपको कुरा आयो नि त, त्यहाँ मलाई विद्यार्थीले त भनेन, त्यो दिनमा त म्यानेज भयो होइन, सबै कुरा ठिक भयो, तर मैले भोलि गएर विद्यार्थीलाई फलोअप गर्छु कि गर्दिनँ होइन, के भएको थियो, are you ready to tell, are you ready to speak about it भनेर सोध्छु क्या कहिलेकाहीँ। अनि अस्ति रिसेन्टली एउटा विद्यार्थीलाई चाहिँ मैले यतिकै के रहेछ आज उसको एनर्जी, जहिले पनि अब त्यो स्माइल गरिराख्ने, मैले चाहिँ के भयो तिमीलाई आज, are you okay भनेर सोधेँ, ठिक छु भनेर भन्यो। फेरि मलाई किन किन अलिकति कस्तो कस्तो फिलिङ्स आयो क्या। अनि मैले फेरि उसलाई सोधेँ, के भयो तिमीलाई, are you okay, I feel like something is wrong, केही भएको छ भने। अनि उसले भनेन, ठिक छ मिस, सबै कुरा ठिक छ भने। अनि त्यसपछि फेरि मैले थर्ड टाइम पनि अर्कै अर्कै एकैचोटि होइन, लाइक डिफ्रेन्ट इन्स्टेन्सेसमा फेरि सोधेँ, are you okay, मलाई चाहिँ कस्तो कस्तो तिमी आज अर्कै अर्कै जस्तो लागिरहेछ, I know like you're behaving normally but I feel like something is wrong with you भनेको। अनि उसले के भने, मेरो पैसा हरायो भन्यो क्या उसले। मेरो क्लासरुममा चाहिँ मैले 500-1000 रुपियाँ चाहिँ लिएर आएको थिएँ, मेरो पैसा हरायो, मैले ब्लेम गर्न खोजेको होइन, तर I think it's one of my friends, अब मलाई त्यो कस्तो अप्ठ्यारो परेको छ मिस, अनि मलाई त्यसले गर्दाखेरि रिस उठिरहेको छ होइन, यो साथीले मेरो पैसा चोरे, कसरी चोर्न सक्छ, मेरो साथी हो भन्ने उसलाई लागेछ। अनि मैले ओ भनेर म आफै अब मैले थाहा पाएँ कि मैले भनेको कुरा चाहिँ यहाँ मिल्यो, अलिक सेन्स गरेको कुरा मिल्यो। ओहो, अनि त्यसपछि उसलाई तिमीले भन्यौ त भन्यो, होइन मिस, अब फेरि मैले देखेको पनि छैन, ब्लेम पनि गर्न अप्ठ्यारो छ नि त, यो त मेरो गेस मात्रै हो भने। So what do you want me to do, मैले के गर्न मिल्छ भन्यो भने, होइन मिस ठिकै छ, एक दुई दिन यसो यतिकै हेरौँ होइन, ठिक छ, मलाई त्यस्तो ऊ पनि छैन, जस्ट मलाई हरायो, अलिकति नराम्रो लाग्यो भने कि। सो कहिलेकाहीँ यस्तो पनि हुन्छ। सो एज अ टिचर चाहिँ you have to follow up, you have to be observant. अर्को त केही छैन, अरू आइडिया छैन, कसले आएर भनिदिन्छ, पेरेन्ट्सले आएर भनेर जबरजस्ती हुने कुरा पनि होइन नि त होइन।
अनि कतिपय अवस्थामा चाहिँ हजुरको अब सानो सानो इमोसन्सहरूलाई सानो सानो कुराहरूमा पनि हामीले सपोर्ट गर्दा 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 बच्चा चाहिँ अलिकति भोलि गएर भनौँ न लाइफको च्यालेन्जहरू फेस गर्न नसक्ने, कोप गर्न नसक्ने, धेरै त्यो हामीले सपोर्ट गर्दाखेरि त्यस्तो हुने चान्सेस हुन्छ कि हुँदैन?
सानो सानो इमोसन्स भन्नाले?
जस्तो कि सानो रोयो, हामीले फकाइदिइहाल्यौँ, केही गऱ्यौँ, खुसी पार्यौँ, होइन? अब त्यसलाई अलिकति लामो समयसम्म रहन दिँदाखेरि अलिकति ऊ स्ट्रङ हुने कुरा पनि त हुन्थ्यो होला नि। अघि नै हामीले कुरा गऱ्यौँ नि, जस्तो कि नेगेटिभ भन्ने कुरा नै हुँदैन इमोसन्सहरू, होइन? प्लिजेन्ट र अनप्लिजेन्ट, त्यो पनि हामीलाई इमिडिएटली अनप्लिजेन्ट लागेको मात्रै हो। प्रकारान्तरले त्यसको पनि केही भ्यालु मिनिङ छ, होइन? जो अलिकति भनौँ न थोरै एक लेभलको स्ट्रेसबाट गुज्रियो, एक लेभलको ट्रबलबाट गुज्रियो भने त्यो मान्छे बढी स्ट्रङ हुन्छ होला भन्ने आइडियोलोजी एउटा त्यो पर्सपेक्टिभ पनि त छ। अब हामी हरेक कुरामा सपोर्ट गऱ्यौँ, हरेक कुराहरूमा इमोसनल्ली पनि हामीले सानो सानो कुरालाई पनि म्यानेज गरिदिइराख्यौँ भने त्यो बच्चा भोलि गएर विक हुने चान्सेस कतिको हुन्छ भन्न खोजेको मैले।
मेरो लागि त I think हामी एकदमै त्यो माइक्रो म्यानेज हुन्छ नि, बच्चाहरूको सबै इमोसन्स माइक्रो म्यानेज गर्ने नै होइन भन्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन? अघि पनि मैले त्यस्तै उदाहरण दिएँ नि, जहाँ चाहिँ हामीले नै त्यो एजेन्सी लिएर के भइरहेछ भनेर सबै कुरा फिक्स गर्नु पर्दैन कि, होइन? विद्यार्थीहरूको लाइफमा के भइरहेछ सबै हामीले फिक्स गर्ने होइन, उनीहरूलाई त्यति केपेबल बनाउने हो नि त, जहाँ चाहिँ उनीहरूले आफ्नो इमोसन्सलाई बुझोस्, अरूको इमोसनलाई पनि बुझोस् र उसले आफैले त्यो बिस्तारै मैले यसरी डिल गर्न सक्छु, यो यो मेकानिजमले मलाई हेल्प गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा के भन्छ ट्रेनिङ उसले पाओस्, होइन? त्यो ट्रेनिङ बिस्तारै कन्डिसनिङ र कल्चरको हिसाबले पनि उसको के भन्छ लाइफमा आउँछ क्या। जस्तै मैले अघि मेरै प्रेयरको कुरा गरेँ नि, प्रेयर त एउटा ट्रेनिङ थियो नि त। त्यो प्रेयर ट्रेनिङ ट्रेनिङ हुँदा हुँदै कन्डिसनिङ भयो, कन्डिसनिङ भएर अहिले मेरो लाइफको कल्चर एउटा भ्याल्यु हो नि त, होइन? सो कुनै कुरा त त्यसरी पनि हेर्नुपर्छ हामीले, जस्तै के कुराको ट्रेनिङ गर्ने त भन्ने कुरा फर्स्ट त्यो भयो। सेकेन्ड भनेको अगेन एडल्ट्सहरूले सबै कुरा म्यानेज गरेर पोसिबल छैन अनि हुनु पनि हुँदैन। यो त विद्यार्थीले आफै नै म्यानेज गर्नुपर्छ।
जान्ने कति कुराहरू, जस्तो कि यसमा सबसे बेस्ट इक्जाम्पल त के आउला भने लभ एफेक्सनको कुराहरू आउला कि लभ एफेक्सन यसै गरी गर अथवा यसै गरी नगर भनेर कसरी बाहिरबाट गाइड गर्ने?
हजुर, यो अब लभ अफेक्सनको कुरामा चाहिँ त्योभन्दा अगाडि नै कस्तो हुन्छ भन्दा कहिलेकाहीँ विद्यार्थीहरूको पेरेन्ट्सको आफ्नो एउटा ट्रेडिसनल माइन्डसेट, होइन, अथवा अपब्रिङ्गिङ कस्तो छ, कस्तो सोसाइटीमा हुर्किनु भएको छ, होइन? अहिलेको टाइममा टिचरहरूले कति कुराको यस्तो के भन्छ कन्टेक्स्टहरू बुझ्नुपर्ने हुन्छ कि विद्यार्थीहरूको चाहिँ उहाँलाई कोही के चलिरहेछ भन्ने कुरा कन्टेक्स्ट बुझ्नुपर्छ।
इन्डिभिजुअलको नभएर एमङ देमको कुरा आयो।
हजुर, धेरैजना अब यो अडोलेसन्समा भइराख्ने कुरा पनि हो नि त, यो त नेचुरल नर्मल कुरा हो, यसलाई एकदमै सिक्रेटिभ ट्याबुको हिसाबले लिनु भएन। तर पेरेन्ट्समा पनि त्यो एम्पावरमेन्ट, त्यो एजुकेसन अझै हुन बाँकी छ, हुँदै पनि छ। कति विद्यार्थीहरूले त्यही भएर आफ्नो पेरेन्ट्सहरूसँग हेजिटेट गर्नुहुन्छ यस्तो कुराहरू सेयर गर्न। धेरै मैले अहिलेसम्म देखेको इक्जाम्पलमा एकदमै सेलेक्टिभ पेरेन्ट्सहरूसँग मात्रै ओपनली डिस्कस गर्ने, होइन, विद्यार्थीले एकदमै ओपनली आफ्नो कुराहरू राख्ने भनेको एकदम सेलेक्टिभ पेरेन्ट्सहरूसँग हुन्छ। धेरै कुरा बरु टिचर्स, मेन्टर्स, सिनियर्स, होइन, आफ्नै स्कुलको सर्कलहरूमै यो कुराहरू सर्कुलेट भइरहेको हुन्छ। अब coming back to the question, हामीले माइक्रो म्यानेज गर्ने भन्दा पनि बच्चाहरूलाई स्किल्स सिकाउँ भन्छु, पजिङ, होइन, यस्तो लाइफ स्किल्सहरू, लिसनिङ, रेस्पोन्डिङ र रिफ्लेक्सन गरौँ। विद्यार्थीहरूलाई सानसानो कुराहरूको रिफ्लेक्सन गरौँ, उसलाई सोच्ने, कन्टेम्प्लेटिभ बनाउने चाहिँ हाम्रो प्रयास हुनुपर्छ कि
आफू। हाम्रो प्र्याक्टिस चाहिँ नर्मल्ली अहिले चाहिँ हजुरको अलिकति सप्रेसन गर्ने, नेगेटिभ इमोसन्सहरूलाई प्रायः सप्रेसन गर्ने, रिसाउने छ भने नरिसाउ भनिदिने, रुने छ भने हेट त्यस्तो रुन्छ, रुनु हुँदैन, लाज हुन्छ भनिदिने, सप्रेस गराउन चाहिँ हामीले बढी प्र्याक्टिसमा चाहिँ त्यो छ, होइन?
यो चाहिँ अलिक स्याड कुरा पनि हो। अब यो सप्रेसन, नेगेटिभ, रुनु हुँदैन क्विकली, होइन, अथवा स्पेसली अझै यो जेन्डर मैले उ गर्न खोजेँ होइन, तर भइरहेको मैले देख्छु कि फेरि केटाहरू रुँदाखेरि कहाँ केटाहरू रुन्छ त, होइन, केटा मान्छे रुनु हुँदैन भन्ने खालको कुरा पनि प्र्याक्टिसमा त छ नि त। यो कुरा प्र्याक्टिसमा छ, तर it doesn't help in the long run हो। यो लङ रनमा हेल्प हुँदैन, होइन? अधिकांश हाम्रो अडल्ट सरहरू अथवा के भन्छ मेल फिगर्सहरू कहिलेकाहीँ भल्नरेबल हुन सक्नुहुन्छ कि हुँदैन त आफ्नो बच्चाको अगाडि, होइन? भल्नरेबिलिटी पनि इम्पोर्टेन्ट छ नि। मलाई पनि गाह्रो भइरहेछ, निड एक्सप्रेस त ड्याडीले पनि गर्नु पर्यो, बाबाले पनि गर्नु पर्यो, होइन? बच्चाले त त्यो कुराहरू अब्जर्भेसनबाटै सिक्छ कि मेरो बाबा कहिले रुनु नै हुँदैन, मेरो बाबा त एकदमै हुन्छ नि एउटा स्ट्रङ फिगर हो, उहाँ अहिलेसम्म रोएको देखाएको छैन नै हुन्छ नि त धेरैजनाको सेयरिङ। सो रुनु नै पर्छ भनेको होइन, तर यो नेचुरल कुरा हो
अथवा त्यसलाई अब एउटा आउटलेट चाहिँ दिनु पर्यो,
यो नर्मल कुरा हो भन्ने चाहिँ सबै स्टेक होल्डर्सले यही भाषा बोल्नुपर्छ, यही कुराहरू एम्बडी गर्नुपर्छ र यही कुराहरू चाहिँ डेमोन्स्ट्रेट भइरहेको हुनुपर्छ जस्तो लाग्छ कि। बल्ल विद्यार्थीले चाहिँ अब्जर्भेसनबाट पनि मेरो वरिपरिको सबै ठुलो मान्छेले चाहिँ वरिपरिका मैले भन्ने हेर्ने टिचर्स, पेरेन्ट्स होइन, मेरो दिजु, मेरो दादा सबैले यस्तै गरिरहेछन् भन्ने
अनि बल्ल उसले अनप्लिजेन्ट इमोसन्सहरू पनि एक्सप्रेस गर्ने राइट तरिका सिक्छ।
हजुर, हो।
त्यो राइट तरिका अघि नै हजुरले भन्नुभयो के के हुन सक्ला, जस्तो कि रुने कुरालाई भयो होइन, अब अथवा एक्सप्रेस गर्ने तरिकाहरू के के हुन सक्ला?
हजुर, अनप्लेजेन्ट इमोसन एक्सप्रेस एउटा अब यो त रुने त नेचुरल भयो, रुने त उसले म रुन्छु भनेर रुने नै यो
एङ्गरको लागि होला। हुन त सबै इमोसन्सहरू मोरलेस एउटा सर्कमस्टेन्सेसले दिने नेचुरलै हो होइन, र पनि
होइन अनप्लेजेन्ट इमोसन एक्सप्रेस गर्ने यो नेचुरल फेनोमेनन हो रुने चाहिँ। उसले रोएर कहिलेकाहीँ अटेन्सन पाउनको लागि रुन्छ भने धेरै जस्तो त नेचुरली नै त्यो भइरहेको हुन्छ। तर एउटा हेल्दी वेमा मैले आफ्नो एक्सपिरियन्स, मैले आफ्नो यो के भन्छ कुरा चाहिँ मैले राख्न चाहन्छु मेरो पेरेन्ट्सको अगाडि, मेरो शिक्षकको अगाडि भने चाहिँ विद्यार्थीसँग त्यो एउटा सेफ स्पेस, ट्रस्टको पहिला सुरुमा इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। अनि बल्ल त्यो मेकानिजम राइट हुन्छ कि विद्यार्थीले आएर मलाई आज हजुरसँग कुरा गर्नु छ, मलाई के म हजुरसँग एकछिन कुरा गर्न सक्छु भन्ने खालको पनि इन्भाइरोमेन्ट त्यहाँ क्रिएट हुन्छ। कहिलेकाहीँ यति यति के भन्छ स्टेप वाइज पनि हुँदैन, यो ह्युमन इमोसन्स हो नि त। जस्तो अहिले हामीले जसरी सोचिरहेछौँ उसले मलाई आएर सोध्ला अनि मैले त्यसपछि हुन्छ भनेर कुरा गर्छु भन्ने पनि हुँदैन। कहिलेकाहीँ टिचरले नै आफै देखेर त्यो कुराहरू अनप्लेजेन्ट इमोसन्स अथवा
मतलब हामीले इन्डिभिजुअलहरू हरेक युनिक हुन्छन् भने जस्तो सिचुएसनहरू पनि युनिक हुन्छन्।
हजुर, एकदम यो एकदमै स्टेप बाई स्टेप हामी जति नै स्टेपलाई एउटा के भन्छ हाम्रो बोर्डमा राखे पनि
कुनै मेकानिकल रुलले चाहिँ चल्दैन।
यो ह्युमन इमोसन्स हो कि यो कम्प्लेक्स छ, यो रिलेसनल पाटो हो, सम्बन्धगत पाटो हो यो चाहिँ होइन। हामीले विद्यार्थीलाई कति चिनेका छौँ त, उसको उसको ऊ कस्तो घरबाट आएको छ, ऊ भोकै पेट आएको छ कि होइन, उसको घरमा बुबा आमा झगडा गरेर उसले दिनरात त्यस्तो सुनेर होइन झगडाहरूको बिचमा ऊ हुर्किरहेको छ कि, उसले चाहिँ म्यारिजलाई कसरी हेर्छ।
हामी कम्युनिकेसनको भाषामा चाहिँ साइकोलोजिकल नोइज भन्छौँ अथवा विभिन्न प्याटर्नको नोइजहरू उसको दिमागभित्र के के चाहिँ नि अब अब्स्टेकलहरू छन्, त्यो सबै कुरोहरू
यो सबै कुरा हुन्छ। सो एउटा स्टेप बाई स्टेप गाइड हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। अहिले हजुरले सोद्धाखेरि एउटा स्टेप बाई स्टेप तिमी यो भयो भने तिमी यो गर्ने हो, तर स्कुल लिडरसिपको पर्सपेक्टिभबाट फेरि केही पोलिसी, स्कुलको पोलिसीको अनुसार त्यहाँ एउटा सिस्टमेटिक प्रोसेस चाहिँ हुनसक्छ है।
सिचुएसनल डिल चाहियो यसमा।
त्यो चाहिँ म भन्छु, जस्तो स्कुलमा पनि यस्तोसम्म भयो भने, यो भयो भने, यो भयो भने, यति भयो भने के चाहिँ गर्ने भन्ने एउटा सिस्टमेटिक प्रोसेस स्कुलले as a supportive environment create गर्न सक्छ, त्यो चाहिँ गर्न सक्छ। तर त्यति हामी त्यो यति यति मेकानिकल छैन यो।
अनि हजुर जस्तो कि कति शिक्षकहरूले चाहिँ अब बच्चाहरूसँग विद्यार्थीसँग फ्रेन्डली भएर के गर्नु, भोलिदेखि टेर्नै छोड्छन् भन्नुहुन्छ।
हजुर, मलाई एकदम भन्नुहुन्छ यस्तो टिचर्सहरूले।
होइन, यो हो, अनि यो चाहिँ कस्तो लाग्छ हजुरलाई, अथवा त्यस्तो टिचरहरूलाई हजुरको के मेसेज?
हजुर। मलाई चाहिँ अब because म धेरै ट्रेनिङहरूमा पनि गइराख्ने होइन, नोभिस टिचर्सहरूको धेरै धेरै ट्रेनिङ्सहरू मैले गर्छु। अनि मलाई फोन आउँछ कहिलेकाहीँ। अस्ति रिसेन्टली एकजना टिचरले मलाई फोन गरेर म मेरो क्लासमा त एकदमै गाह्रो भइरहेछ, यो त गर्नै नसकिने काम रहेछ, मलाई त टाउकोमै टेके विद्यार्थीहरूले होइन, र यो म फ्रेन्डली हुँ, तपाईँहरूले फ्रेन्डली पनि हुनु भन्नुभएको थियो, तर फ्रेन्डली हुँदैमा त यो मिल्दैन रहेछ भन्ने कुरा उहाँले गर्नुभयो कि। अनि मलाई कस्तो लाग्यो भन्दा कति क्लासको विद्यार्थीहरू हो, अब त्यो एउटा सबै कुराहरू एकदम यसमा इन्टरप्ले गर्छ होइन। जस्तै प्राइमेरी चिल्ड्रेन होइन, प्राइमेरी स्कुलको विद्यार्थीहरू बाई नेचर, बाई इनेट नेचरै प्लेफुल, मिस्चिभियस होइन, काइनेस्थेटिक नै हुन्छन्। उनीहरूको अटेन्सन डिफ्रेन्ट छ हाम्रो यो के भन्छ यङ अडल्ट्स अथवा अडोलेसेन्स भन्दा। सो त्यो दुइटा फरक के भन्छ किसिमको लेभल्सहरू हो बच्चाहरूको पनि। फ्रेन्डली र स्ट्रिक्टनेसमा कुरा गर्दाखेरि चाहिँ टिचरले रेस्पेक्टको बाउन्ड्री ड्र गर्नुपर्छ जस्तो लाग्छ कि। कुरा चाहिँ यहाँ कति फ्रेन्डली हुने र कति स्ट्रिक्ट हुने भन्दा पनि फर्मनेस त बडी ल्याङ्ग्वेजमा आयो भने पुग्छ नि त। फर्मनेसलाई हामीले कसरी डिफाइन गर्छौँ? स्ट्रिक्ट हुनु भनेको के? टिचरले मलाई के हो स्ट्रिक्ट भनेको? लट्ठी स्केल लिएर जानु स्ट्रिक्ट हो कि होइन, तिमी चुप लागेर बस भन्ने स्ट्रिक्ट हो कि होइन, चिच्याउने स्ट्रिक्टनेस हो कि पनिसमेन्ट दिने स्ट्रिक्टनेस हो? तर फ्रेन्डली र फर्मनेसमा चाहिँ एउटा हामीले एउटा बाउन्ड्री चाहिँ के गर्न सक्छौँ, रेस्पेक्टको बाउन्ड्री हामीले ड्र गऱ्यौँ भने चाहिँ फ्रेन्डली र फर्मनेसको त्यो दुइटै कुरा आफै मिल्छ। अनि मैले चाहिँ त्यसरी नै गर्ने गरेको छु आफ्नो क्लासमा होइन, के चाहिँ यो बाउन्ड्री चाहिँ डिसरेस्पेक्ट हो। जस्तै तपाईँहरूले मलाई जे प्रश्न पनि गर्न सक्नुहुन्छ, मैले हेल्थ जस्तो सब्जेक्ट पढाएको छु होइन, all boys in the classroom, अनि हेल्थमा हाम्रो तिनवटा चारवटा च्याप्टर सेक्सुअल हेल्थ होइन, सेक्स एजुकेसनको बारेमा छ। These are all boys who are very curious होला, होइन? सो मैले फर्स्ट आफ्नो त्यो डे वान त्यो लेसन स्टार्ट गर्नुभन्दा अगाडि के भने भन्दाखेरि, so we are going to start, अब हाम्रो मल्टिपल च्याप्टर्स यस्तो यो विषयमा आउँदैछ, and if you are curious, I know you are all very curious, हजुरहरूलाई केही जान्नु मन छ भने you can ask me anything, जे सोध्न पनि पाइयो, तर रेस्पेक्टको भावनाले सोध्नु पर्यो, क्युरियोसिटीको भावनाले सोध्नु पर्यो, होइन? मलाई जिस्काउन अथवा अरू क्लासको व्यक्तिहरूलाई बुली गर्न, टिज गर्नलाई हामी त्यो गर्दैनौँ। हामी चाहिँ के गर्छौँ, यो एक्सपेक्टेड बिहेभियर मैले क्लियर गरिरहेको छु नि त। सो हामी फर्मनेस भन्दाखेरि चाहिँ पनिसमेन्ट भनेर बुझ्छौँ कि, तर फर्मनेस भनेको पनिसमेन्ट होइन कि, रेस्पेक्टफुल भावनाले के एक्सपेक्टेड बिहेभियर हो, मेरो निड पनि मैले एक्सप्रेस गरेँ हो नि त। मेरो निड चाहिँ के हो, तपाईँ क्युरियस हुनु, तपाईँले जे क्वेसन पनि सोध्न पाउनुहुन्छ, म सकेसम्म मलाई आउने कुरा भन्छु, तर तपाईँ मलाई फिल हुनु पऱ्यो कि तपाईँले चाहिँ यो रेस्पेक्टकै भावनाले सोधिराख्नु भएको, क्युरियोसिटीको भावनाले सोधिराख्नु भएको भने। सो त्यति भएपछि क्लासमा विद्यार्थीहरूले त्यो बाउन्ड्री बुझ्न थाल्छन्, होइन? कहिलेकाहीँ त्यो बाउन्ड्री टेकिन्छ, अनगोइङ हुन्छ यो ब्याक एन्ड फोर्थ, तर त्यहाँ हामीले एज अ टिचर भन्नुपर्छ, so this is the boundary जुन चाहिँ मैले I have to stop you here, होइन? मैले यहाँ तपाईँलाई स्टप गर्नुपर्छ because I feel कि यो चाहिँ अलिकति यस्तो भयो कि जस्तो मलाई लाग्यो। सो त्यो भन्न सक्नुपर्छ।
हजुरले यो भनिराख्दाखेरि मैले चाहिँ मेरो स्कुलको टाइमलाई सम्झेँ। मैले 9-10मा हेल्थ पढ्दाखेरि हामीलाई चाहिँ एकजना हेल्थ पढाउने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ आएर क्लासरुममा जब त्यो रिप्रोडक्टिभ सिस्टमको पार्ट आयो नि, त्यहाँ आएर अनि क्लासरुमको बाहिरै ढोकामा, म ख्याल गर्छु, ढोकामा दुईतिर हात राखेर अनि ल केटाकेटी हो, अब यो च्याप्टर चाहिँ तिमीहरू आज आफै पढ भनेर जानुभएको ख्याल छ कि मलाई। त्यस्तो थियो। अनिखेरि त्यहाँबाट त्यसमा पनि त्यति भनेर जानुभयो टिचरले, त्यो च्याप्टरै टोटली छुनु भएन, होइन? अनि अर्को मैले एकदमै नबिर्सिने पाटो के छ भनेदेखि अलमोस्ट साथीहरूको त्यति बेला त्यो जुन रिप्रोडक्टिभ पार्टहरू भनेपछि त्यो अर्ग्यानहरूको ड्र गरेर त्यहाँ राखेको हुन्थ्यो नि, त्यो चाहिँ पेजलाई लगभग उनीहरूले त्यो पर्टिकुलर उसमा चाहिँ प्वाल पारेर होल गरेर, होइन, त्यो खालको एउटा थियो कि अब टिचरले त्यो मतलब गाइडेन्स नगरिदिने, अब बच्चाहरूले त आफ्नो दिमागमा जे आयो त्यही गर्यो नि त। अनि त्यसले गर्दा कस्तो त्यो सिनारियो थियो क्या अब हामीले
यो कुराहरू एकदम इम्पोर्टेन्ट, यो क्रिटिकल कुरा हो कि, किन भन्दाखेरि समाजमा कस्तो कस्तो इन्सिडेन्ट्सहरू छ नि त, specially related to teenagers, adolescents, होइन? हामी अनि अहिले करिकुलम, नेपाली करिकुलमले पनि कति धेरै के भन्छ, नयाँ, अब नयाँ नभनौँ तर इम्पोर्टेन्ट कन्सेप्ट्सहरू हाल्न खोजेको छ, जस्तै जेन्डरको मल्टिपल त्यो जेन्डर्सको पर्सपेक्टिभ्सहरू राख्न खोजेको छ, कन्सेन्टको कुरा गरेको छ, होइन? यो कुराहरू त अब क्लास 6, 7, 8, 9, 10हरूलाई बिस्तारै त्यो बुझाउनलाई पहिला सुरुमा म्यारिजको डेफिनेसन, होइन, अथवा ल एउटा ह्युमनिस्टिक पर्सपेक्टिभबाट हेर्दाखेरि पनि उहाँहरूको आफ्नै बुझाइ के छ त, किनकि सोसाइटी, नेपाली सोसाइटीले त सेक्स एजुकेसनमा सेक्सलाई त एउटा म्यारिजसँग जोडेर पनि हेरेको छ नि त। सो कतिजना मैले आफैले पनि when I first asked like what is marriage, होइन, तपाईँलाई चाहिँ म्यारिज भनेको के जस्तो लाग्छ भनेर मैले विद्यार्थीहरूलाई सोद्धाखेरि उनीहरूको आफ्नै त्यो नलेज कस्तो थियो भन्दा आफ्नो ब्याकग्राउन्डसँग कनेक्टेड भएर आइरहेको थियो कि, भनेको उहाँले आफ्नो पेरेन्ट्सहरूलाई आफ्नो फ्यामिलीमा जस्तो देख्नु भएको छ त्यसरी नै म्यारिजलाई डिफाइन गरिराख्नु भएको छ। तर मेरो म्यारिजको डेफिनेसन is very different, बुकले define गर्न खोजेको कुरा एउटा डिफ्रेन्ट छ। सो हामी सबैजनाले त्यहाँनिर त्यही भएर मिनिङ को कन्स्ट्रक्ट गर्नलाई त म ओपन हुनु पऱ्यो नि त एज अ टिचर। ओके, तपाईँको बुझाइ यो रहेछ, तर यहाँ धेरै बुझाइहरू यस्तो पनि छन्, होइन? Marriage is not just limited to reproduction, अहिले एउटा ट्रेडिसनल डेफिनेसन हो यो त, होइन? मेबी कति फ्यामिलीमा हुन्छ होला, होइन, धेरै फ्यामिलीमा पोलिग्यामीको केसेस पनि छ, होइन, जुन हाम्रो विद्यार्थीहरूले अहिले पनि फेस गरिराख्नु भएको छ आफ्नो फ्यामिलीमा। सो त्यस्तो कुराहरूले पनि उहाँलाई त त्यो केही त एउटा के भन्छ त्यसको एउटा आइडिया त हुन्छ नि त। सो यो कुराहरू त्यति इजी छैन, अनि यो कम्प्लेक्स कुराहरू यसलाई बुझ्नुपर्छ। हामीले के कुरालाई चाहिँ प्रश्न गर्ने, के बायसेस, के प्रेजुडिसलाई चाहिँ यहाँनिर क्र्याक गर्ने, तर विथ अन्डरस्ट्यान्डिङ अफ एउटा एक्सेप्टेन्स कि उहाँको यस्तो छ, not जजिङ देम कि ए यस्तो रहेछ उहाँहरूको बुझाइ यस्तो छ भनेर भन्नुभन्दा पनि विद्यार्थीको यस्तो प्रेजुडिस कहाँबाट आएको छ, उसले के देखेको छ आफ्नो वरिपरि, किन यस्तो भन्यो होला उसले, होइन? अनि त्यसपछि म विद्यार्थीलाई नै सोध्छु किन यस्तो भनेको, तिमीले कहाँ देख्यौ यस्तो, होइन, कहाँ भइरहेछ यस्तो भन्ने हिसाबले गर्छु। अनि यो डेफिनेसन्सहरू चेन्ज गर्न पनि यो नेरेटिभहरू चेन्ज गर्न जरुरी छ।
एक्ज्याक्टली। अनि यो थरो प्रोसेसबाट हामीले हाम्रो टिनेजरहरूलाई नपठाउने, अनि एकैचोटि पछि गएर न्युजहरूमा चाहिँ यहाँ रेप भयो रे, यहाँ चाहिँ अब यो हेरासमेन्ट भयो रे, होइन, अथवा साइबरकै कुराहरूमा पनि अब यो बुलिङहरू भयो रे भनेर एकैचोटि बिचरा ऊ चाहिँ कतिले त मलाई के लाग्छ भने थाहा नै नपाइकन पनिसमेन्टको लेभलमा स्टेजमा पुग्छ के त्यो, होइन? किनभने बालबालिकाहरूबाट नै भइरहेको हुन्छ नि त, अन्डर एजकोहरूबाट पनि भइरहेको हुन्छ।
त्यो चाहिँ सायद यही हजुरले भन्नुभयो।
मैले पढाएकै विद्यार्थीहरूलाई त्यो रेपको एउटा केस स्टडी भनेर बुकमै राखेको थियो कि। अनि पब्लिक स्कुलमा हुँदाखेरि एउटा केस स्टडी नै राखेको थियो। अनि त्यो केस स्टडीमा एउटा रेपको एउटा केस थियो होइन। त्यो रेप भन्ने वर्डको मिनिङ नै बच्चाहरूलाई थाहा थिएन क्या खासमा, यो कक्षा 9, लाइक 9 पढ्ने स्टुडेन्ट्सहरूलाई। So they didn't know what actually rape meant हुन्छ नि, उनीहरूलाई थाहा थिएन। अनि मैले अब रेप बुझाउनलाई त, रेप भनेको के हो भन्ने कुरा बुझाउनलाई त मैले त्यहाँनिर सबै कुरा बुझाउनु पऱ्यो नि, म्यारेज, कन्सेन्ट होइन, दुईजना व्यक्तिहरूको मच्योरिटी, सबै कुरा बुझाउनु पऱ्यो नि त। एकैचोटि मैले मैले भेग वेमा यो रेप भनेको यस्तो हो, नराम्रो हो भन्नुभन्दा अगाडि त्यसको के फ्याक्टर्सहरू हुन्छ वरिपरि भन्ने कुरा त बुझाउनु पर्यो।
सबै कुराहरू आयो
यो सबै बुझाउनलाई टिचर आफू कतिको ओपन छ त होइन। अब हजुरले भने जस्तै आजको टाइममा पनि I have seen यस्तो टिचर्सहरू पनि हुनुहुन्छ जसले सेम त्यस्तै गर्दै हुनुहुन्छ। त्यो अब आफै पढ, त्यो च्याप्टरहरू स्किप गर्ने होइन, त्यो च्याप्टरहरूलाई नपढाइदिने, अथवा अब एक्जाममा चाहिँ लेख्नु परिरहेछ होइन। अनि फेरि विद्यार्थीहरूको नर्मल नेचर नै हो कि यो यस्तो च्याप्टरहरू आयो भने हाँस्छन्, गिगल गर्छन्। मैले त अघि मैले इक्जाम्पल दिइसकेँ, मैले त फर्स्ट डेमै मेरो एक्सपेक्टेसन क्लियर गरेँ क्या। It's okay, हामीलाई फनी लाग्छ भने हामी हाँसौँ, खुलेर हाँसौँ होइन, तर त्यो सिक्रेटिभ हुन्छ नि, त्यो जिस्काउने भावनाले नगरौँ। हामी सबैजना हाम्रो बडी चेन्जेस हुँदैछ, यो नर्मल कुरा हो, सबैको बडी चेन्जेस हुन्छ भन्ने कुरालाई अलिकति डायलग कि more and more conversation, checking with students गर्नु जरुरी छ, स्पेसली अडोलेसेन्ट्सहरूलाई चाहिँ।
अनि मैले एउटा नोटिस गरेको चाहिँ हजुरको 4 क्लासमा, मेरो नानी आफै पनि 4 क्लासमा पढ्छिन् होइन, यो त्यो एजतिर है 3-4 क्लासतिर बच्चाले फ्रिक्वेन्टली सोध्ने तर हामी प्यारेन्ट्सले र टिचरले आन्सर गर्न नसक्ने कुरा चाहिँ म कहाँबाट जन्मेँ, कसरी जन्मेँ भन्ने कुरो बर्थ रिलेटेड क्वेसन गर्छ बच्चाले र त्यसलाई कसरी बुझाउने भनेर पढे लेखेकै प्यारेन्ट्सहरू पनि कन्फ्युजनमा हुनुहुन्छ होइन। त्यो किनभने ऊ अलिकति टिनेजमा नै गइसकेको छैन, सानो नै छ होइन, अब उसलाई यो बायोलोजिकल सबै कुराहरू पनि त्यति साह्रो थाहा छैन। यस्तो कुरालाई कसरी ह्यान्डल गर्ने? यही क्वेसनलाई बच्चाले म कसरी जन्मिन्छ अथवा कसरी जन्मे भन्ने कुरालाई एउटा 3 क्लासको बच्चालाई कसरी सम्झाउने?
होइन, अब प्राइमेरी स्कुलको स्टुडेन्ट्सहरूमा चाहिँ अलिकति त्यति मेच्योरिटी भइसकेकै हुँदैन होइन। सो उहाँहरूको लागि चाहिँ हामीले सिम्पल, एकदम सिम्पल टर्मिनोलोजीहरू युज गर्न सक्छौँ कि त्यति डिपर एनाटोमिकल पार्ट्सहरूमा जानै परेन कि होइन। जस्तो वुम भन्ने हुन्छ नि, आमाको पेटमा भन्ने हुन्छ नि, तिमी आमाको पेटमा थियौ होइन। कतिजनाले चाहिँ आमाको पेट काटेर निकालेको होइन, त्यो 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 पनि अब हो,
त्यस्तो सोध्छ अथवा वाइ किन त म त्यहीँ थिएँ, किन अन्त नहुने त भन्ने हुन्छ क्या। अब यो बच्चाको क्युरियोसिटी त फेरि अगेन एन्ड अगेन सोध्छ उसले त।
हजुर, यो होइन, यो त यो मलाई चाहिँ कस्तो लाग्छ भने यो क्वेसन्सहरू त्यस्तो रङ पनि होइन, यो राइट क्वेसन्स नै हो। सो मैले चाहिँ अब यस्तो गर्छु, विद्यार्थीहरूले त्यस्तो क्वेसन सोध्यो भने नर्मली उनीहरूले त्यो एनाटोमिकल भित्र कुराहरूमा जानु परेन, एउटा एजमा आएपछि उनीहरूले आफै त्यो बडीको एनाटोमीहरू बुझ्दै जान्छन्। तर आमाको पेटमा छु, आमाको पेटमा थियौ तिमी होइन, त्यहाँबाट चाहिँ तिम्रो जन्म भएको हो भन्ने कुराहरू हामीले एकदमै सिम्पल लेभलमा बुझाउन सक्छौँ जस्तो लाग्छ। त्यति धेरै त्यसको के भन्छ त्यो बायोलोजिकली नै के के प्रोसेस हुन्छ भन्ने कुरामा जानै परेन कि बायोलोजिकल त्यो फिजियोलोजिकल बायोलोजिकल प्रोसेस गर्न बुझ्नलाई बिस्तारै डेभलपमेन्टली त्यो कन्सेप्ट बुझ्ने टाइम त आइ नै हाल्छ नि त। सो अलिकति बेसिक राखौँ। कहिले कहिले त्यो हामीले पहिला पहिला भने जस्तो भगवान्ले गरे पनि हुन्छ जस्तो लाग्छ मलाई।
आकाशबाट
सानो सानो किन हामी किन त्यति सिरियस
किनभने उसलाई त्यत्रो लजिक दिने र त्यो रियालिटीसँग अवगत हुने
एकदम सानो बच्चाहरूलाई एकदम ब्ल्याक र व्हाइट सिकाउनु पर्छ जस्तो लाग्दैन कि, किनकि उनीहरूको त ल्यान्डै फेरि ल्यान्ड आफ्नै दुनियाँ छ नि त। त्यो दुनियाँमा एकछिन इमेजिन गर्न दिउँ न। अहिले हेर्दाखेरि मलाई फनी लाग्छ, मैले पनि त यस्तो बिलिभ गर्थेँ, म पनि कहाँबाट आएको बिलिभ गर्थेँ, मैले बिस्तारै बुझेँ कसरी आएको रहेछ भनेर। सो यस्तो कुराहरू चाहिँ अलिकति बुझ्न दिउँ, इमेजिन गर्न दिउँ, के भयो त विद्यार्थीहरूलाई जस्तो लाग्छ मलाई चाहिँ।
ठिक, अब चाहिँ हामी अलिकति सर्ट क्वेसनहरू, हुन त हाम्रो यो कन्भर्सेसनमा धेरै कुराहरू सेयर भएर आइसक्यो, त्यही रिपिट हुन पनि सक्छ र पनि हामीले अलिकति ट्रिकी खालको बनाउँ अथवा जस्ट एउटा मात्र अप्सन चुज गर्नु पऱ्यो भने के चुज गर्ने होला भन्ने हिसाबबाट म हजुरलाई केही क्वेसन्सहरू राख्छु। जस्तो कि हामीले अघि भनिएको अनप्लिजेन्ट इमोसन्सहरूलाई खास गरिकन नियन्त्रण गर्नु राम्रो हो कि अभिव्यक्त गर्न दिनु?
एक्सप्रेस गर्नु नै राम्रो हो। यो कन्ट्रोल गर्न थाल्यो भने सप्रेस हुँदा हुँदै यो अरू अरू फर्म लिन थाल्छ यसले जस्तो लाग्छ मलाई। एङ्गर सप्रेस हुँदा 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 बाहिर हामी एकदमै प्रिटेन्ड गऱ्यौँ होइन, सबै ठिक छ, तर भित्र चाहिँ एकदम एङ्गर छ भने यसले अर्कै फर्म लिन सक्छ कि कहिलेकाहीँ एकदम मन्स्टरस फर्म पनि लिन सक्छ। एकैचोटि भाइलेन्ट क्राइमको केस, क्रिमिनोलोजीको केसेसहरू पनि यस्तै भएर आइरहेको देखिन्छ कुनै कुनैमा होइन। So I think best way त एक्सप्रेसनै हो। एक्सप्रेस गर्ने मल्टिपल वेज हुनसक्छ, बरु भन्ने, विद्यार्थीलाई आर्ट गर्न दिने। कतिजनाले अब भर्बली हुन्छ नि, त्यो इन्टेलिजेन्स, भर्बल इन्टेलिजेन्स नभएको होइन अथवा कम भएको विद्यार्थीहरूलाई आर्टिस्टिक वेमा एक्सप्रेस गर्न पनि दिउँ न।
अथवा कागजलाई डल्लो बनाएर फ्याँक्ने गर्न
त्यो त सानो एउटा स्ट्राटेजी मात्रै भयो होइन, तर आफूले लेखेको कुराहरू उसले कतै लेखेर राख्न सक्यो, डायरी लेख तिमी होइन। एन फ्र्याङ्कको डायरी is all about उसको आफ्नै गाह्रो सिचुएसनहरू होइन, त्यो त कति पावरफुल छ नि त। सो त्यस्तो मेकानिजमहरू बरु हामीले गरौँ, तर कन्ट्रोलतिर धेरै लाग्यो भने चाहिँ यसले भाइलेन्ट रूप लिन्छ कुनै दिन जस्तो लाग्छ।
अनि बच्चाहरूलाई स्ट्रङ बन भन्ने कि होइन, कमजोर पनि फिल गर्न पाइन्छ, कमजोर फिल गर्नलाई पनि तिमीलाई छुट छ भन्ने?
मलाई त कमजोर बन, स्ट्रङ बन, यस्तो यो बन भन्ने भन्दा पनि हामी सबैजना कुनै न कुनै पोइन्टमा कमजोर त फिल गर्छौँ नि। मैले पनि कमजोर फिल गरेको छु नि, मैले पनि फेलियर होइन, कहिलेकाहीँ दिक्क लाग्ने, ओहो म त कस्तो नसक्ने रहेछु भन्ने त मैले पनि फिल गरेको छु। यो त नेचुरल हो। त्यो फिल गर्दैमा म मेरो आइडेन्टिटी नै चेन्ज हुने त होइन नि त। यो त यो आउँछ, यो जान्छ, यो ट्रान्जिएन्ट हो भनेर चाहिँ बरु सिकाउँ भन्छु कि म चाहिँ। यो आउँछ, यो जान्छ, यो धेरै लास्ट हुँदैन। एकदम स्ट्रङ फिलिङ पनि धेरै लास्ट हुँदैन र के भन्छ यो विक फिलिङ पनि लास्ट हुँदैन। कुनै बेला मलाई एकदम विक फिल भइरहेछ भने ठिक छ, आज के कारणले गर्दा मलाई विक फिल भयो, मैले के गर्न सक्छु आफूलाई इम्प्रुभ गर्नलाई, आफ्नो ग्रोथको लागि होइन। म एकदम इन्भिन्सिबल स्ट्रङ फिल गर्छु सधैँ, त्यसो त कहाँ फिल गरिन्छ त होइन। त्यही भएर मलाई चाहिँ यो दुइटै कुरा एकदमै इम्पर्मानेन्ट, एउटा के भन्छ यो ट्रान्जिएन्ट छ। विद्यार्थीहरूलाई चाहिँ आज हामी विक छौँ, फेरि भोलि हामी ग्रोथ, आफ्नो ग्रोथ हेर्दै जानुपर्छ होइन। रिफ्लेक्ट गरौँ, के कुरामा मलाई विक फिल भइरहेको हो त, म क्लासमा बोल्न नसकेर हो कि, माइकमा गएँ तर केही भन्न सकिनँ त्यो कुराले विक फिल भइरहेको हो कि, फिजिकली विक फिल भइरहेको हो कि होइन। यो कुराहरूमा चाहिँ त्यो स्ट्रङ बन कि विक बन भन्नुभन्दा पनि गाह्रो समयमा उठ होइन, ट्राई गर्न नछोड। जस्तो गाह्रो समयमा पनि कोही न कोही व्यक्ति हुन्छ तिम्रो लाइफमा जसलाई तिमीले भन्न सक्छौ होइन। त्यो व्यक्ति उसले चिनेको छ भने उसले त्यो व्यक्तिसँग कुरा गर्छ गर्छ होइन। व्यक्तिसँग सेयर गर, सेयर गरेपछि हल्का हुन्छ, कहिलेकाहीँ गाइडेन्स पाइन्छ। आफैमा राख्यो भने गाह्रो हुन्छ होइन। तर चुनौती त लाइफमा सधैँ नै आउँछ, लाइफ नै दुःख हो, मलाई त त्यस्तो लाग्छ। हरेक पाटोमा दुःख नै हुन्छ। म त विद्यार्थीलाई कहिले पनि life is going to be very good, तिमी राम्रोसँग पढ्यो भने होइन, क्लासमा फर्स्ट, एकदमै एकाडेमिकली राम्रो छ भने तिम्रो लाइफ सहज हुन्छ मैले भन्न सकेको छैन क्या आजको दिनमा।
त्यो त हुँदैन पनि। फेरि यो स्पिरिचुअल उसमा पस्छौँ हामी फेरि होइन, स्पिरिचुअल थट्सहरूको एसेन्स पनि मलाई लाग्छ यही हो। संसार, बुद्धले भन्नुभएको पनि संसार दुःखमय छ।
तर स्पिरिचुअल एस्पेक्टबाट भन्दा पनि सर, मैले चाहिँ सिस्टमिक एस्पेक्टबाट पनि भन्न खोजेको कि हाम्रो नेपालको एजुकेसन सिस्टमले सबै विद्यार्थीलाई एउटा मेरिट, म राम्रो पढ्यो भने उसको जब राम्रै हुन्छ होइन, उसले राम्रै ठाउँमा पैसा कमाउने ठाउँमा पुग्छ भन्ने अहिलेसम्म मैले त्यो कुराहरूमा हामी 100% ग्यारेन्टी दिन सक्दैनौँ। नेपालको एजुकेसन सिस्टममा त्यति ग्याप छ कि मैले पब्लिक स्कुलमा पढाएको विद्यार्थीहरू अहिले के गर्दैछन् त सबैजना, कतिजना विद्यार्थीलाई कति गाह्रो छ सोसियो इकोनोमिकली होइन, तर उहाँहरूले आफ्नो लाइफमा त त्यो थ्राइभ गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ। त्यही भएर ट्राई गर, गिभअप नगर, ट्राई गर। अनि गाह्रो दिन भयो भने ब्रेक लिऊ होइन, अलिक
तपाईँले पढाएका विद्यार्थीहरू कोही कोही स्टिल कनेक्सनमा हुनुहुन्छ?
म धेरैजनासँग कनेक्टेड छु एक्चुली अहिलेसम्म पनि, सिन्धुपाल्चोकको मेरो विद्यार्थीहरूसँग म धेरैजनासँग।
कस्तो के मेन्टल स्टेट छ अहिले इन एभरेज?
धेरै स्ट्रगलिङ फेजमा हुनुहुन्छ, अल्दो लाइक कलेज पढिराख्नु भएको छ होइन। आफ्नो मेजोरिटी मैले पढाएको स्टुडेन्टहरू कलेजमा हुनुहुन्छ, केही न केही गर्नुहुन्छ। कतिजना जापान जस्तो कन्ट्रीहरू, विभिन्न अरू एसियन कन्ट्रिजहरू जानु भइसकेको छ, तर पढाइ चाहिँ उहाँहरूले कन्टिन्यू गर्नु भएको छ। तर पढ्दा पढ्दै उहाँहरूले सेयर गरेको दुःख चाहिँ के हो भन्दाखेरि, यो गरेर पनि मेरो राम्रो हुन्छ र दिदी, मैले के राम्रै ठाउँमा जागिर पाउँछु, म 50,000 कमाउने हुन्छु होइन, अथवा कि मेरो लाइफको, मेरो फ्यामिलीको लाइफ मैले के अरे ट्रान्सफर्म गर्न सक्छु।
ठ्याक्कै उहाँहरू जस्तो मान्छेको लागि एउटा सेल्फ कन्फिडेन्स महत्त्वपूर्ण बढी हो कि सेल्फ डिसिप्लिन? भनेको मतलब त्यो अर्थको सेल्फ डिसिप्लिन जसले अझै एउटा पेरिफेरीमा बसेर फर्दर स्ट्रगल गराउन सिकाउँछ, आत्मविश्वास कि आत्मसंयम भनौँ न?
दुइटै हो, तर डिसिप्लिन अलिक मोर इम्पोर्टेन्ट छ यो केसमा जस्तो लाग्छ है। मोटिभेसन चाहिँ it can only take you one step further जस्तो कि कहिलेकाहीँ मोटिभेसन झ्याप्प जान्छ होइन, फेरि आउँछ, फेरि जान्छ, तर डिसिप्लिन चाहिँ कन्टिन्युसली मैले काम गरिराख्नुपर्छ है। अनि अहिले फेरि यो अटेन्सन स्प्यानहरू एकदम कम भइरहेको समयमा कस्तो छ भन्दा सोसियल मिडियाले चाहिँ अब गेमिङ जस्तो गेमहरू, अनि त्यसपछि यो अब डिफ्रेन्ट खालको के भन्छ जब्सहरू भनौँ न, डिफ्रेन्ट खालको कन्टेन्ट क्रिएसन, मनी मेकिङ थिङ्सहरूलाई पनि हाइलाइट गरेको छ। सो विद्यार्थीहरूले यसलाई सर्टकटको रूपमा पनि हेर्छन् कि ला मैले चाहिँ कन्टिन्युसली 4-5 वर्ष ब्याचलर सकाउनुपर्छ भन्दा पनि म सर्टकट कुनै गर्छु भन्ने खालको पनि देखिन्छ क्या आजभोलि टेन्डेन्सी। म टिकटक गर्छु नपढिकन, होइन, अथवा म गेमिङतिर लाग्छु भनेर।
अहिले सर्टको सक्सेस चाहिएको छ।
अनि त्यसले एकदम इन्फ्लुएन्स भएको देख्छु मैले विद्यार्थीहरूलाई। अनि कहिलेकाहीँ म मेरो आफ्नो फेलियर पनि हो यसमा चाहिँ, जस्तै सायद मैले सकिनँ होला त्यतिसम्मको रेजिलियन्स डेभलप गर्न, होइन, किनकि यो एकदमै बिस्तारै हुने प्रोसेस रहेछ भन्ने मेरो आफ्नो रिफ्लेक्सन। तर विद्यार्थीहरूले त्यस्तो भन्दा जस्तो अब म चाहिँ अब केही गर्न सक्दिनँ जस्तो लाग्यो, अब म यो गर्छु, होइन, म न पढाइ छोडेर, फेरि पढाइ छोडेर म यो गर्छु भन्दा चाहिँ मलाई ला पढाइ नै छोड्नुपर्ने जस्तो सिचुएसनै आएछ भन्ने जस्तो हुन्छ कि कहिलेकाहीँ। तर त्यो फेरि मल्टिपल फ्याक्टर्स, मेरो मात्रै एउटा टिचरको मात्रै फ्याक्टरले गर्दा त होइन, त्यहाँ त उसको त आफ्नो लाइफको धेरै कुराहरू छ, इन्ट्रेस्टको कुरा छ, धेरै कुरा छ। तर अहिले एकदम सोसियल मिडियाको यो इन्फ्लुएन्सहरूले गर्दा चाहिँ यस्तो सर्टकट, जे कुरा पनि सर्टमा चाहिएको छ कि इन्टर्नसिप पनि एकैछिनमा सकोस्, होइन, म छिट्टै एकदमै हाई अर्निङ जब पाओस् भन्ने चाहिँ
मतलब एक खालको धैर्य, प्यासन हामीले अलिकति लुज गर्दै
गर्दैछौँ। विद्यार्थीहरूले त्यो लुज गर्दैछन्, डबल मेहनत गर्नुपर्छ नि त यो विद्यार्थीहरूले त।
सोसाइटीले गर्दैछ जस्तो देखिन्छ। अझ यसको बेस्ट एक्जाम्पल त पोलिटिक्समा आज यो कुनै पार्टीमा पसेर भोलि त परे प्राइम मिनिस्टरै भइहाल्नु जस्तो यो खालको छ। अनि रिसाएको बेलामा, रिस उठेको बेलामा एक्लै बस्नु ठिक कि ग्रुपमा अरू कोहीसँग बस्नु ठिक?
एज अ टिचर कि ओके, अब म अडल्टहरूको लागि चाहिँ केही समय एक्लै लिँदा पनि फरक नपर्ला, होइन, किनकि अडल्ट्सहरूको अलिकति फरक हुन्छ, आफ्नो आफ्नो कोपिङ स्ट्राटेजी हो यो चाहिँ, होइन।
जोसुकै।
तर म विद्यार्थीहरूको केसमा चाहिँ सुपरभाइज गरौँ भन्छु। एक्लै भनेर उसलाई आइसोलेसनमै एउटा छुट्टै थेरापी रुम भनेर उसलाई छुट्टै चाहिँ नराखौँ, होइन, जे पनि हुनसक्छ। अहिलेको टाइम एकदमै यो के भन्छ सेन्सिटिभ छ, सानसानो कुराले पनि विद्यार्थीहरूलाई के ट्रिगर गर्छ थाहा हुँदैन। त्यही भएर कक्षा कोठामा, होइन, अनि पेरेन्ट्सहरूले पनि घरमा विद्यार्थीहरूलाई केही हिसाबले त्यहाँ केटाकेटीहरूलाई सुपरभाइज गर्नै पर्छ। एउटा सर्टेन एज एउटा एकदमै हुन्छ नि, मेरो बच्चा चाहिँ मेच्योरिटीको स्टेजमा छ, उसले आफ्नो कोपिङ मेकानिजमहरू बुझेको छ भन्ने हिसाबको नहुँदासम्म चाहिँ सुपरभिजन त्यहाँ चाहिन्छ। तर अडल्ट्सहरूको लागि त केही समय एक्लै बसेर सोचेर, होइन, अघि मैले भने जस्तै अब आफ्नो स्पिरिचुअल प्र्याक्टिस छ भने त्यो गरेर, मलाई गीत सुन्न एकदम मनपर्छ, होइन, रिक्रिएसनको लागि पनि म धेरै कुराहरू गर्छु, मुभी हेर्न एकदम मनपर्छ। सो त्यस्तो त्यस्तो कुराहरूले पनि म आफूलाई आइसोलेट गरेर कोप गर्छु।
एकदमै दुःख परेको बेलामा चुपचाप बस्न ठिक कि कसैलाई दुःख सेयर गर्न ठिक?
यो सब्जेक्टिभ नै हो, अलिक गाह्रो छ यो भन्नलाई, तर I think यस्तो हो, एकदमै दुःख परेको बेलामा हेल्प माग्नु चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट स्किल हो अहिलेको टाइममा है। कहिलेकाहीँ चाहिँ एकदम गाह्रो भइरहेको छ तर मनमै लिएर त्यो बोझ हामी लिइरहेको छौँ, होइन, सायद त्यही भएर कतिजनाले च्याट जिपिटीहरूलाई सोधिराख्नु भएको छ होला। तर सक्छौँ भने हाम्रो आफ्नोमा त्यो स्किल डेभलप चाहिँ गर्नुपर्छ, आस्किङ फर हेल्प भन्छ नि।
अलिकति विगतमा केही नराम्रो इभेन्ट इन्सिडेन्टहरू भयो, त्यसलाई बिर्सिन खोज्नु ठिक कि त्यसलाई सम्झेर रियलाइज गर्नु ठिक?
बिर्सिनु त पोसिबल पनि छैन जस्तो लाग्छ, होइन। बिर्सिनु त टेम्पोररी हो कि, यो म्यानेजमेन्टै टेम्पोररी म्यानेजमेन्ट हो कि, केही समय बिर्सेर बिर्सनलाई मान्छेले के के गरिरहेछ त अहिले, होइन। मैले यसो विद्यार्थीहरूलाई हेऱ्यो भने, भन्नाले स्कुल पढ्ने भन्दा पनि अझै कलेज लेभलको स्टुडेन्ट्सहरूलाई हेऱ्यो भने बिर्सनलाई एडिक्सन्सहरू बढिरहेछ, होइन, डिपेन्डेन्सी एल्कोहलमा। अब बिर्सिने भनेपछि एल्कोहल, अब विभिन्न प्रकारका ड्रग्सहरू, होइन, फेरि अर्को रिलेसनसिप्सहरू, होइन, के बिर्सिन, अब एउटा रिलेसनसिपलाई बिर्सिनलाई अर्को रिलेसनसिप्सहरू, यस्तो पनि मेकानिजम्सहरू छ। सो यो सबै टेम्पोररी कोपिङ मेकानिजम मात्रै हो, यसले हामीलाई स्टेबलाइज गर्दैन। बेस्ट भनेको अघि हजुरले नै भनिहाल्नुभयो, हामीले आफै यसलाई एक्सेप्ट गर्दै यो भयो मसँग, गाह्रो छ, धेरै सिभियर सिभियर अब क्रिमिनल केसेसहरूमा त फेरि गाह्रो छ। यहाँ त अहिले हामीले एउटा सर्फेसियल लेभलको बच्चाहरूको प्रब्लम्सको मात्रै भनिरहेको छौँ, डिफिकल्ट क्रिमिनल केसेसहरूमा त गाह्रै छ होला, होइन, यस्तो यो एक्सेप्टेन्स एक्नोलेजमेन्ट अगाडि बढ्न। तर सानो बालबालिकाहरूको केसमा अनि अडल्टहरूको एउटा सानोतिनो घटना, लाइफको घटनाहरूको केसमा चाहिँ यो ठुलो कुरा होइन, यो मैले एक्सेप्ट गरेँ, मलाई यो भयो, योबाट मैले के सिकेँ, आफ्नो बारेमा के जानेँ, अर्कोमा व्यक्तिको बारेमा के जानेँ, यस्तो व्यक्तिसँग अथवा यो मान्छेहरूसँग कुरा गर्दा चाहिँ मलाई चाहिँ यसले हेल्प गर्दैन रहेछ, so I have to maybe little bit My friend circle, होइन, अथवा I have to make friendship with different kind of people, मैले यो यस्तो भन्नु हुँदैन थियो होला भन्ने कुरा चाहिँ आफूले रिफ्लेक्ट गरेरै अगाडि बढ्न चाहिँ हेल्पफुल एउटा मेकानिजम हो लङ टर्ममा। यसले चाहिँ रेजिलियन्स डेभलप गर्छ। त्यो कोपिङ मेकानिजमहरू आज हुन्छ, यो डोपामिन जस्तै हो कि आज भयो, भोलि छैन, फेरि पर्सि हुँदैन।
यो ओभरअल इमोसनल क्वालिटिज भनौँ न, एक किसिमले हाम्रो इन्डिभिजुअलमा हुने यो इमोसनल क्वालिटिजहरू अब जन्मजात त हुँदै हो, होइन? सँगसँगै यसलाई हामीले अर्को कुनै सिप जस्तो सिक्न पनि सकिने कुरा हो कि खालि जन्मजात मात्रै हो?
यो सिक्ने नै कुरा रहेछ। यो चाहिँ मैले आफूले नै कस्तो भन्दाखेरि as a school going student, होइन, आफूले चाहिँ स्कुल जाँदाखेरि त यति कुराहरू विचार गरिन्न नि त, मलाई के फिल भइरहेछ, मलाई के गरिरहेछ भन्ने त्यति फिलै गरिन्न, होइन, फिल गरे पनि त्यति एक्सप्रेस गरिन्न। अहिले अब tables have turned, I have become the teacher। अनि मैले चाहिँ अब आफूले पनि एकदम रिफ्लेक्ट गर्छु, हरेक दिन रिफ्लेक्ट गर्छु, के भयो आज, मलाई किन दिक्क लाग्यो, किन बोरिङ लाग्यो, किन रमाइलो भयो भनेर। तर इमोसनल के भन्छ, इन्टेलिजेन्सको अथवा इमोसनल म्यानेजमेन्टको कुरा चाहिँ यो इन्क्रिमेन्टली सिक्ने कुरा नै हो, प्र्याक्टिस नै हो यो चाहिँ, होइन। म अहिले जोय प्र्याक्टिस गर्छु कि, अनि जोय मेरो बिइङ भइसक्यो कि सर। कस्तो हो भन्दाखेरि यो इमिडिएटली मलाई केही कुरा यहाँ भयो, राम्रो भयो, आज म पडकास्टमा छु, म एकदमै जोयफुल छु भन्नुभन्दा पनि यो it comes with practice, होइन। ह्याप्पिनेस मात्रै भनेको जोय होइन नि त, जोयको त एकदम धेरै कुराहरू जोडिएको छ एउटा जोयसँग, कन्टेन्टमेन्ट, पर्पज लाइफको, होइन। यो सबै कुराहरू जोड्दाखेरि चाहिँ प्र्याक्टिसले गर्दा म जोयफुल हुन सकेको छु। मलाई यति सानो कुराले एकदम दिक्क लागेर दुःख पनि हुँदैन, एकदम धेरै खुसी पनि हुँदैन, तर त्यसको लागि त प्र्याक्टिस रहेछ। अब मैले अलिकति स्पिरिचुअल हुन मेबी यो भन्दाखेरि अब यो I don't know, बिइङले होला त्यस्तो आयो।
होइन, भन्दाखेरि होइन, भन्नु नै पर्छ यो।
हजुर, मलाई चाहिँ त्यो कता कता स्पिरिचुअलतिर गयो जस्तो लाग्यो, but what I mean is के भन्छ, हाम्रो प्र्याक्टिस चाहिँ यो सबै पजिङ पनि स्किल हो कि। Did you pause? एकछिन तिमी पज गऱ्यौ? पज गर्नु भने के हो त, होइन? पज गर्नु भने एकछिन दुई तिनचोटि सास, अब सानो विद्यार्थीलाई पजिङ भनेर थाहा छैन, उसलाई त तिन चारचोटि पाँचचोटि सास फेर भन्ने नै पजिङ हो कि। सानो एक दुई कक्षाको लागि के सिकाउने त पजिङ भन्दा? रोक भनेर त बुझ्दै बुझ्दैन, के रोक्ने? उसलाई त ब्रिदिङ सिकाउनु पर्यो। अनि ठुलो विद्यार्थीहरूलाई पजिङ भनेको मेबी जट डाउन, एकछिन तुरुन्त लेख, होइन, केही जर्नल गर, ड्रइङ गर, तिमीलाई के भइरहेछ एकछिन ड्र गरिदेऊ, उसले ऊ ड्रइङमा राम्रो छ, ड्र गर। सो पजिङ उसको लागि त्यस्तो पनि हुनसक्छ। पजिङ भनेको जस्ट एकछिन नेचरमा हेरेर अप्रिसिएट गर नेचरलाई, होइन, त्यो कुरा बिर्स भनेको होइन, तर के आफ्नो वरिपरि छ त्यसलाई अप्रिसिएट गर, त्यो च्यालेन्जलाई धेरै नसोच भन्ने पनि हो।
एकदमै राम्रो।
यस्तो कुराहरू छ।
हजुरको लागि एउटा हजुरले ड्रिम जस्तो भनौँ न, कुनै करियरमा केहीमा, होइन, एचिभ गर्नुभयो र त्यो सक्सेस भयो भनेदेखि त्यसले बढी इमोसनल सपोर्ट गर्छ कि फ्यामिलीहरू, आफन्तहरू, होइन, उहाँहरूले दिने सपोर्टले चाहिँ बढी म्याटर गर्छ?
अचिभमेन्ट्सहरू भनेको त अब I think त्यो अलिक टेम्पोररी जस्तो आउने जाने भइ नै रहेको छ, होइन। सपोर्टिङ फ्याक्टर्सहरू भनेको चाहिँ आफ्नो रिलेसनल कुरा नै हो, आफ्नो वरिपरिको रिलेसनहरू, पेरेन्ट्स, होइन, टिचर्स, साथीभाइ, होइन, आफ्नो वरिपरिको नेबर्स, डे टु डे हामी इन्टरेक्सन कोसँग गर्छौँ, even work place as a अब हामीले अहिले त धेरै विद्यार्थीको कुरा गऱ्यौँ नि, टिचर्सको लागि त इमोसनल इन्टेलिजेन्स, इमोसन्स त्यति नै इम्पोर्टेन्ट छ नि। टिचरको पनि त पर्सनल आइडेन्टिटी पनि छ, प्रोफेसनल आइडेन्टिटी मात्रै उसको लाइफको पाटो त होइन, त्यहाँ त प्रोफेसनल पर्सनल दुइटै कुरा ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि यो दुइटा आइडेन्टिटीसँग त कति कति लेभलको स्ट्रेस छ नि, त्यो आइसबर्ग भन्छ नि, आइसबर्गको भित्र त फाइनेन्सियल स्ट्रेसको कुरा छ, होइन, सोसियो इकोनोमिक हाइरार्की, त्यहाँनिर के भन्छ बायसेस, सोसाइटीको प्रेजुडिसेस, एक्सपेक्टेसन, अझ जेन्डरमा फरक हुन्छ, महिलाहरूलाई अझै फरक एक्सपेक्टेसन छ सोसाइटीको। सो यो सबै कुराले त एज अ टिचर पनि एक्जाम्पल म आफै पनि स्ट्रेस हुन सक्छु नि त। सो यो कुराहरू एकदमै हामीले बुझ्नुपर्छ क्या ह्युमनिस्टिक पर्सपेक्टिभबाट। बच्चा मात्रै इमोसन्सले अफेक्टेड हुने होइन, सबै लेभलमा सबै ह्युमन्सहरू अफेक्टेड छ। हामी जोसँग इन्टरेक्ट गर्छौँ उसैसँग हाम्रो त्यो इन्टरेक्सनबाट नै इन्फ्लुएन्स छ।
यो कुरा चाहिँ स्कुल लिडर, खास गरी लिडर भने चाहिँ हामी प्रिन्सिपल भनेर चिन्छौँ, स्कुल लिडरले कतिको बुझ्छ जस्तो लाग्छ? टिचरहरूको जुन एउटा सिम्पली भन्नुपर्दा दुःख भनौँ न, टिचरहरूको एउटा जे जस्तो सर्कमस्टेन्सेस छ त्यसलाई रियल सेन्समा लिडरसिपले कतिको बुझ्छ हाम्रो नेपालको कन्टेक्स्टमा?
केही हिसाबमा बुझ्न थाल्नु भएको छ जस्तो लाग्छ। मैले जति पनि अब स्कुल लिडर्सहरूसँग होइन कन्भर्सेसन गर्न पाएको छु, अब्जर्भेसन गर्दाखेरि केही हिसाबले प्राइभेट अनि केही पब्लिक स्कुल्समा है, अब एकदमै आज पब्लिक स्कुलमा भन्नुपर्दा फेरि जेनरलाइज गर्न मिल्दैन, because नेपालको अधिकांश पब्लिक स्कुल्सहरूमा एकदमै दयनीय स्टेट पनि छ। तर पब्लिक स्कुल्सको केही हामीले नम्बर्सहरू हेऱ्यौँ भने अथवा प्राइभेट स्कुल्सको हेऱ्यौँ भने त्यहाँनिर केही मेकानिजम्सहरू इस्टाब्लिस भएको छ, जहाँ चाहिँ school leaders have started recognizing। उहाँहरू आफू पनि एउटा स्पिरिचुअल जर्नीमा हुनुहुन्छ होला, त्यो इमोसनल इन्टेलिजेन्स बोक्न स्टार्ट गर्नु भएको छ, टिचर्सहरूलाई धेरै गाह्रो छ, एम्पेथेटिक लेन्सबाट पनि हेर्न थाल्नु भएको छ। अनि त्यसैले उहाँहरूसँग चेक इनको मेकानिजम होइन, यस्तो कुराहरू कुनै स्कुलमा यसरी इस्टाब्लिस पनि भएको छ र सपोर्टको वेमा mentoring, coaching, one on one conversation होइन, यस्तो कुराहरू पनि भएको छ। ह्याभिङ सेड that, मेरो अर्को एउटा ओपिनियन यसमा के छ भन्दाखेरि स्कुल्सहरू तर धेरै पर्फर्मेटिभ र मेकानिकल पनि हुँदै गइरहेको पनि छ यो भन्दै गर्दा होइन अघिको, किनकि पर्फर्मेन्स धेरै एकदमै अब पर्फर्मेन्स खोजिरहेछौँ कि हामी, आउटकम्स आउटकम्स, इक्जामहरू, अहिले हाम्रो एक्जामिनेसन सिस्टमहरू चेन्ज हुँदैछ, स्टिल त्यो न्यारेटिभ त चेन्ज भएको छैन नि त।
ग्रेड पर्सेन्टको
पेरेन्ट्समा पनि चेन्ज भएको छैन, टिचर्समा पनि चेन्ज भएको छैन।
नभएर अहिले इसिए सिसिए जे जे भनेको छ, तर ती सबैले किनभने उहाँहरूको नि कम्पिटिसन गर्नुपर्ने अनेक कुराहरू छ।
एकदमै पर्फर्मेटिभ छ कि। अनि यो पर्फर्मेटिभ र मेकानिकल कुराहरू बढी भयो भने अब पेपर वर्क पनि बढी भयो। इक्जाम्पल, अहिले असेसमेन्ट हामीले 5 क्लाससम्म कम गरेका छौँ, के अरे कम भन्नाले नि अब समेटिभ इक्जाम नलिने भनेको छौँ, तर पेपर वर्क त टिचरहरूलाई त बढ्या बढै छ नि त। न्यारेटिभ लेख्नु पर्यो, एनेक्डोटल अब्जर्भेसन लेख्नु पर्यो होइन। यो त मैले फ्यु प्राइभेट स्कुलको मात्रै इक्जाम्पल दिएँ, पब्लिक स्कुलमा त झन् अझै अब भने नि होपलेस सिचुएसन पनि छ। तर कतिजना स्कुल लिडर्सले रेकग्नाइज गर्न थाल्नु भएको छ, तर उहाँहरूलाई आफैलाई पनि स्ट्राटेजीहरू आउँदैन पनि। फेरि कसरी के गर्ने त? They have known now, they are aware about it, but how do I help then? त्यो चाहिँ त्यो पाटो कमजोर छ फेरि।
नरोएको बेस कि रोएर सम्हालिएको बेस?
रोएर सम्हालेको बेस। यो त अफकोर्स अघि पनि भने नि, मलाई चाहिँ रुनु एउटा एकदमै हेल्दी मेकानिजम हो बडीको लागि रुनु। जति बेला हामी कम्प्यासनसँग कनेक्ट हुन्छौँ, हामी रुन्छौँ। एकदमै एङ्गरसँग कनेक्ट हुँदा पनि रुन्छौँ। मेरो आफ्नै पनि त्यस्तो छ, धेरै रिसायो भने पनि म रुन्छु, एकदमै माया लाग्यो भने पनि रुन्छु। सो हेल्दी मेकानिजम हो, it helps me अनि it shouldn't be stopped।
सत्य बोल्नु राम्रो कि झुटो बोलेर भयो नि कसैको इमोसन्स जोगाउनु राम्रो?
सत्य नै बोल्नु राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। तर सत्य कसरी बोल्ने भन्ने चाहिँ I think हामी सिक्नुपर्छ होला होइन। बोल्ने तरिका चाहिँ एकदमै मिलाउनु पर्ने देख्छु। झुटो बोलेर एकछिनको लागि उसलाई तिमीले राम्रो गर्यौ, यस्तो गर्यौ, उस्तो गर्यौ भनेर किन भन्नु? रियल कुरा के हो होइन, त्यो कुरा राम्रोसित भन्न जान्नु नै लङ टर्म पर्सपेक्टिभमा राम्रो हुन्छ। सो I think म as a teacher would never suggest anyone हुन्छ नि, आजको लागि गरिदिनुहोस् न, आजलाई यस्तो भनिदिनुहोस् न भनेर त।
कम्प्रोमाइज गरेर।
No, never, never.
एउटा अभिभावक चाहिँ साथी जस्तो बन्नु ठिक कि संरक्षक जस्तो बन्नु ठिक?
Depends on the age group, I think। कुन एज ग्रुपको बच्चाहरूसँग कसरी बिहेभ गर्ने होइन। सानो बच्चाहरू, अब हाम्रो यो क्लास 5सम्म होइन, प्राइमेरी चिल्ड्रेन भनौँ न, उनीहरूसँग चाहिँ अलि प्रोटेक्टरकै हिसाबले पनि गर्नुपर्ने हुन्छ होइन। तर त्योभन्दा माथि, 5भन्दा माथिको स्टुडेन्ट्स, हाई स्कुलसम्मको स्टुडेन्ट्सहरू, त्योभन्दा अझै माथि अन्डर ग्राड स्टुडेन्ट्सहरूको लागि त there is no way, you have to be friends। त्यही गर्न अलिक आइरहेको छैन होइन, त्यही भएर विद्यार्थीहरू अरू अरू मेकानिजम सिक गरिरहेछन्।
त्यो चाहिँ ठ्याक्कै एउटा हजुर अलिकति स्पिरिचुअल उसमा नि ट्रस्ट गर्नुहुन्छ जस्तो लाग्यो। एउटा संस्कृतमा मलाई यति बेला ख्याल आयो, पहिलाको चाहिँ स्कुलिङ कसरी हुन्छ भन्नेमा सायद यो अब चाणक्यको हो, कसको हो मलाई थाहा छैन। उसले चाहिँ के भन्छ भने लालयेत् पञ्चवर्षाणि, 5 वर्षसम्म एकदमै माया गरोस् रे होइन, 10 वर्ष, 10 वर्षम चाहिँ ताडयेत्, अलिकति अलि हार्ड त्यो दण्ड पनि पनिस पनि दिएर 10 वर्षसम्म यो गरोस् रे। अनि प्राप्ते तु षोडशे वर्षे पुत्र मित्रमिवाचरेत् भनेको 16 वर्षपछि, अब त्यति बेला श्लोकमा पुत्र भन्यो, पुत्र पुत्री जे भए पनि 16 वर्षपछि चाहिँ साथीको जस्तो बिहेभ गरोस् रे भनेर। त्यो कन्सेप्ट अहिले हजुरले भन्नुभएको कन्सेप्ट उति बेला पनि सम्हाउ कतै रहेछ।
त्यो हो, यो इम्पोर्टेन्ट छ, किनकि बिहेभियर सेप गर्ने उमेर भनेको अलिक सानो उमेरहरू भयो होइन। अनि त्यहाँनिर त्यो हाम्रो एउटा थियोरिटिकल पर्सपेक्टिभबाट बिहेभियरिजमहरू काम गर्छ, जस्तै के कुरा गर्यो भने के कन्सिक्वेन्स हुन्छ लाइफमा, जेनरल लाइफमा पनि मैले यस्तो गर्दा चाहिँ मैले यस्तो हुँदो रहेछ है भन्ने कुरा त बच्चालाई बुझाउँदै लानु पर्यो। सो मोर ट्रेनिङ त्यहाँनिर कुराहरू आउँछ। तर जति ठुलो हुँदै गयो, उसलाई क्वेसन गर्दै होइन, उसको विसहरू बुझ्दै, उसको क्युरियोसिटीहरू बुझ्दै, उसको लाइफमा के भइरहेको छ, उसको फ्रेन्ड सर्कल कस्तो छ, त्यो कुराहरूलाई चाहिँ अलिकति एज अ फ्रेन्ड हामीले नन जजमेन्ट जजमेन्टल वेमा हेर्नु सक्नुपर्छ। तर I think अब पेरेन्ट्स आफू अहिले नभइसकेको हुनाले कस्तो भन्दा पेरेन्ट्सलाई गाह्रो छ जस्तो लाग्छ कि फेरि, किनकि पेरेन्ट्सको केयर कन्सर्न बढी आइहाल्छ नि त। उहाँहरूले नन जजमेन्टल पर्सपेक्टिभबाट हेर्न एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मैले कुरा सुन्दा पेरेन्ट्सको।
जति मैले बच्चाको र आफ्नो बच्चाको इस्यु आयो भने उहाँहरू त्यहाँ बायस अभियसली हुनुहुन्छ।
स्टुडेन्टहरूले मलाई कस्तो कस्तो कुरा सुनाइराख्नुहुन्छ, तर त्यो स्टुडेन्ट पेरेन्ट्ससँग अर्कै हुनुहुन्छ कि, अनि मलाई ओके, उहाँ आफ्नै पेरेन्ट्ससँग फरक हुनुहुँदो रहेछ भन्ने पनि हुन्छ। अनि यो I think it comes अब पेरेन्ट्स भएपछि बुझिन्छ होला।
पक्कै हो। रोइरहेको कुनै बच्चा देखियो भने पहिला उसलाई चुप लगाउने कि कारण सोध्ने, किन रोयौ भनेर?
पहिला उसलाई एउटा सेफ इन्भाइरोमेन्टमा ऊ छ कि छैन चेक गर्ने, अनि त्यसपछि चाहिँ उसलाई के भयो होइन, what happened, के के कारणले तिमी रोयौ भन्ने हिसाबको कुरा गर्न सकिन्छ। एकदम क्विकली पनि जम्प इन नगरौँ भन्छु म चाहिँ।
माया र अनुशासन मध्ये केलाई हजुरले अब 49 र केलाई 51 गर्नुहुन्छ?
लभ, 100%। मेरो त foundation of teaching is love जस्तो लाग्छ होइन। विद्यार्थीलाई मैले माया गर्न सक्दिनँ भने पनि मैले राम्रोसँग सिकाउन सक्दिनँ र विद्यार्थीहरूले पनि मलाई माया गर्दैनन् भने माया सिक्नै सक्दैन। एउटा रिटा पियर्सनको एउटा टेड टकमा पनि उहाँले भन्नुभएको छ कि students don't learn from the teacher they don't like होइन। जो टिचरलाई उहाँहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, त्यहाँबाट एकदम इजिली सिक्न सक्नुहुन्छ। So love is the foundation of learning. जब लभ एउटा यस्तो इमोसन हो जसले हाम्रो हार्ट ओपन गर्छ होइन। हार्ट ओपन गर्नु भनेको you're expanding your heart, your mind to new learning, new ways of being. Learning भनेको त एकाडेमिक मात्रै होइन, लाइफको कति कुराहरू, भ्याल्युजहरू पनि हो। So I think love is the foundation for learning. यहाँ यो त अरू कुरा कुनै पनि आउँदैन, यहाँ त डिसिप्लिन, कन्ट्रोल केही पनि आउँदैन। I think love should be.
र इमोसन मध्येको सबसे बेस्ट र एउटा ब्युटिफुल इमोसन पनि सम्भवतः लभ नै हो।
हजुर, 100%।
अब बच्चालाई गल्ती हुनबाटै रोक्ने कि गल्ती गरे गर अनि सिक भन्ने?
Mistakes are part of learning. मिस्टेक्सहरू त हाम्रो के भन्छ, एउटा इटरेटिभ प्रोसेस हो नि होइन। अहिलेको त लर्निङ पेडागोजी नै एउटा इटरेटिभ डिजाइन हाम्रो करिकुलमले पनि हामीलाई भनेको छ होइन। हामी न न के भन्छ, लडिकन कसरी सिक्छौँ भन्ने पनि हो कि। So mistakes are repeated, mistakes are accepted, they are respected, अनि it's okay to make mistakes. हामी त्यहीबाट सिक्छौँ भन्ने नै हाम्रो ल्याङ्ग्वेज हुनुपर्छ क्लासमा। त्यो भ्याल्यु पनि हुनुपर्छ टिचरमा। फेरि ल्याङ्ग्वेज मात्रै भएर भन्दा चाहिँ भनिरहेछौँ, तर साँच्चैको त्यो एम्बोडी चाहिँ गरेको छैन भने त्यहाँ डिस्कनेक्ट पनि हुन्छ।
आफूमा पनि इन्कर्पोरेट हुनु पर्यो।
मिस्टेक्सलाई चाहिँ ठिक छ, तिमीले यो मिस्टेक गर्यौ, नेक्स्ट पेज काट्नु पर्दैन, नेक्स्ट पेजमा मैले यो मिस्टेक गरेँ, अब नेक्स्ट पेजमा अर्को वेमा गरौँ भन्ने पनि हुनुपर्छ।
लर्निङको पाटो बनाउने। अनि सधैँ प्रशंसा गर्ने र सम्झाउने कुरा त छँदैछ, गाली गर्नु पनि कहिलेकाहीँ आवश्यक हुन्छ कि हुँदैन? गाली चाहिँ गर्दै नगर्ने कि गर्ने कहिलेकाहीँ?
गर्ने, गाली त गर्नु पर्छ कहिलेकाहीँ होइन। कसरी गाली गर्ने भन्ने कुरामा विचार गर्नु पर्ला होइन। कहाँ विद्यार्थीलाई सबैको अगाडि ह्युमिलेट हुने गरेर गाली गर्ने कि उसलाई प्राइभेटली भन्नुपर्ने कुरा प्राइभेटली भन्ने होइन। तर गाली गर्दैमा नराम्रो हुने भन्दा पनि कस्तो शब्द प्रयोग गरिन्छ गाली गर्दा, हामी नराम्रो होइन तुच्छ शब्द प्रयोग गरेर गाली गर्छौँ कि हाम्रो बडी ल्याङ्ग्वेज एकदमै रेस्पेक्टफुल वेमा होइन, स्ट्रिक्टली भन्ने कुरा भन्छौँ भन्ने कुरा हो। सो गाली गर्नुपर्छ जस्तो लाग्छ, तर विचार गरेर।
टिनएजरहरूको प्राइभेसीलाई बढी इम्पोर्टेन्स दिने कि अनि उनीहरूको माथि केही होला भनेर निगरानी पनि राख्ने?
I think टिनेजर्सहरूको यो चाहिँ ब्यालेन्स, दुइटै ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ होइन। टिनेजर्सको प्राइभेसी भनेको पनि किनकि टिनेजर्सले मेरो आफ्नो कुराहरू चाहिँ उहाँहरूले सुन्नु भएको छैन होइन, they don't care भन्ने टाइपको फिल गऱ्यो भने they don't trust के, they don't trust the adults. So मलाई चाहिँ दुइटै ब्यालेन्स गर्नुपर्छ, प्राइभेसी पनि ब्यालेन्स गर्नु पऱ्यो, तर सुपरभिजन गर्न छोड्नु भएन। केही कुराको स्पेस पनि दिनु पऱ्यो। जति बेला पनि रुममा के गर्दैछ भनेर हेर्ने भने पनि होइन, जति बेला पनि क्लासरुममा यिनीहरू के गर्दैछन् होइन, उता अर्को अलिकति यो के भन्छ हलमा जाँदा के गर्दैछन् हेर्नु भएन, तर सुपरभाइज गर्नु पऱ्यो होइन। मोनिटरिङ चाहिँ हुनु पऱ्यो कहाँ के हुँदैछ होइन। केही कहिले कहिले नराम्रो केही कामहरू हुन सक्ला होइन, घटना केही इन्सिडेन्ट्स हुनसक्छ। So we have to be careful also, but privacy पनि अलिकति हामीले दिन सक्नुपर्छ, स्पेस भनौँ न, प्राइभेसी भन्ने भन्दा पनि स्पेस दिन सक्नुपर्छ।
बच्चाहरूको सबै सपना पुरा गरिदिने कि केही केही सपनाहरू अधुरै छोडिदिने?
I think हामीले बच्चाहरूको सपना पुरा गर्नु हुँदैन, उहाँहरूले आफै गर्ने हो यो चाहिँ है। उहाँहरूले आफै उहाँहरूलाई गर्न सक्ने बनाउने हो। सबै कुरा पुऱ्याइदिएर त रेजिलियन्स डेभलप हुँदैन। सबै कुरा हातैमा छ, सबै कुरा भन्ने बित्तिकै आउँछ भने there is a failure in the development of resilience.
यो चाहिँ मैले देखा नै छु, होइन, कतिजनाको पेरेन्टिङमा पनि त्यस्तो देखिन्छ। सो त्यस्तो नगरौँ, विद्यार्थीहरूलाई आफैले नै गर्न सक्ने, होइन, आफ्नो कुराहरू राख्न सक्ने, आफू अगाडि बढ्न सक्ने केपेबिलिटी दिँदै जाउँ। सबै कुरा माइक्रो म्यानेज नगरौँ।
बच्चाहरू, हरेक बच्चाहरू युनिक हुन्छ भन्ने हामी सबैलाई थाहा छ।
हजुर।
त सबै बच्चाहरूलाई समान व्यवहार गर्नुपर्छ भन्ने पनि हामी भन्छौँ। त सबैलाई समान व्यवहार गर्ने कि बच्चा अनुसार फरक डिल गर्ने त अब?
समान व्यवहार गर्ने, तर समान व्यवहार भनेको के हो त भन्ने कुरा चाहिँ अलिकति डिफाइन गर्नुपर्छ, होइन? सबैलाई उसको नामले बोलाउने, त्यसपछि सबैजनालाई एउटै भाषा प्रयोग गर्ने, होइन? कसैलाई चाहिँ एकदमै रेस्पेक्ट गरेर गर्ने, कसैलाई चाहिँ एकदमै नराम्रो डेरोगेटरी ल्याङ्ग्वेज बोल्ने भन्दा पनि सबैलाई समान रूपको बिहेभियर त गर्नै पर्यो। कुनै कुनै केसेसलाई अलिकति प्राइभेटली डिल चाहिँ गर्नुपर्छ, होइन? त्यो फेरि क्लासरुममै सबैजनालाई राखेर जेनरल वेमा गर्नुपर्छ जस्तो लाग्दैन। अनि एउटा एउटा स्टुडेन्टले गरेको कहिले कहिले इक्जाम्पल लिएर हामीले होल क्लासलाई पनि डिस्टर्ब गरेर त्यो कुराको बारेमा कुरा गर्छौँ कि। सो त्यो पनि जरुरी छैन जस्तो लाग्छ। कहिले कहिले जो विद्यार्थीसँग कन्सर्न विद्यार्थी हो, उहाँहरूसँग छुट्टै कुरा गर्ने, तर क्लासकै लागि लेसन हुनसक्छ भने चाहिँ त्यसलाई अलिकति, के भन्छ, उसलाई नै टार्गेट नगरिकन है, एउटा व्यक्तिलाई टार्गेट नगरिकन त्यसलाई जेनरल वेमा कुराहरू राख्दा चाहिँ ठिकै हुन्छ। तर समान व्यवहार सबैलाई समानै गरौँ।
बच्चाले भनेको मानोस् कि नाइ भन्न पनि जानोस्?
नाइ भन्न जानोस्, अफकोर्स, यो त एकदम इजी छ, होइन? किन भन्दाखेरि अहिलेको टाइममा हाम्रो क्रिटिकल थिङ्किङ, हामी अहिले भन्छौँ नि क्रिएटिभ थिङ्किङ, अबको बच्चाहरू जुन यो 21st century स्किल्सहरू कुरा गर्छौँ नि, थ्राइभ नै हुँदैनन् यदि उनीहरूले नाइ भन्न सिकेनन् भने। जे कुरा पनि हस् हुन्छ, क्वेसन गर्न जानेनन् भने हाम्रो डेमोक्रेसी, हाम्रो देशको कुराहरू, होइन, पोलिटिक्सको कुराहरूलाई पनि भोलि गएर हेर्ने मात्रै, अनि त्यसलाई हुन्छ नि बाहिरबाट यसो अँ हँ हजुर भन्ने मात्रै हुने भयो कि। यो त हाम्रै एजुकेसनको पार्ट यस्तै थियो नि त। I am the product of the same kind of education system. तर अहिले त we have to change things. अब त सँगै कोलाबोरेट गर्ने हो। विद्यार्थीले नाइ मलाई चाहिँ यस्तो लाग्छ, तिमीलाई लाग्छ भने चाहिँ किन लाग्छ, लजिक देऊ, होइन, तर्क देऊ भन्ने चाहिँ बरु त्यहाँ त्यो डिस्कसनतिर जाउँ। तर नाइ भन्न नहुने, टिचरलाई च्यालेन्ज गर्न नहुने, कहिले कहिले टिचरको मिस्टेक पक्रिन नहुने चाहिँ होइन, पक्रिन पाउनुपर्छ जस्तो लाग्छ।
बच्चाले आफैलाई फर्स्ट प्रायोरिटी दियोस् कि अरूलाई पनि खुसी पार्न सिकोस्?
अरू भन्नाले?
सराउन्डिङ, फ्यामिली मेम्बर जोसुकै हुनसक्छ, अथवा यसलाई यसरी भनौँ न, आफैलाई मात्रै सेन्टरमा राखोस् कि अरूलाई पनि राख्न सिकोस्?
यो I think school लेभलको स्टुडेन्ट्सहरूमा चाहिँ आफूलाई नै प्रायोरिटाइज गर्न त्यति आइसकेको हुँदैन, होइन? अल्दो हामीले अब यो डिफ्रेन्ट स्पिरिचुअल अवेरनेस अनि स्टेप बाई स्टेप कुराहरू गऱ्यौँ, तर म एकदम इम्पोर्टेन्ट हो भन्ने कुराहरू एकदम एब्स्ट्र्याक्ट हुन्छ। तर बेस्ट चाहिँ आफूलाई जति चिन्यो नि स्टुडेन्टले, म यस्तो छु, मलाई यस्तो गर्दा यस्तो हुन्छ, यो हुन्छ भन्ने कुरा जति चिन्यो, ऊ आफूमा एकदम स्टेबल हुन्छ कि, स्थिर हुन्छ। अनि त्यसपछि उसको छेउछेउको पाटोहरू आफै नै खुसी हुँदै जान्छन् कि, किनकि ऊ आफूमा स्टेबल छ नि त, उसलाई सानोतिनो कुराले अफेक्ट गरिरहेको हुँदैन। सो मलाई चाहिँ फर्स्ट त of course it starts with self awareness. अनि त्यसपछि धेरै अरूलाई खुसी बनाउँछु भन्नेतिर लाग्नु पनि हुँदैन जस्तो लाग्छ, किनकि पेरेन्ट्सको आफ्नै साइड अफ एक्सपेक्टेसन छ, उहाँहरूको आफ्नै बायसेस छ, टिचर्सको आफ्नै साइड अफ एक्सपेक्टेसन छ, प्रिन्सिपलको आफ्नै साइड अफ एक्सपेक्टेसन छ। यो सबै कुराको बोझ लिन थाल्यो भने त विद्यार्थी त बर्डन्ड हुन्छ, होइन? एकदमै बर्डन्ड हुन्छ विद्यार्थीहरू। अझ स्पेसली यहाँ चाहिँ हाई अचिभिङ स्टुडेन्ट्सहरू धेरै बर्डन भएको देख्छु। लो अचिभिङ स्टुडेन्ट त म इनएडिक्वेट छु, म त केही पनि आउँदैन भन्नेमा छ। तर हाई It's okay.
It's okay जस्तो।
तर हाई अचिभिङ स्टुडेन्टलाई त प्रेसर, स्कुलले राम्रो गर, 80% ल्याऊ, होइन, अथवा
अर्कोले जित्ला, कम्पिटिटरले भन्नेदेखि।
फुल जिपिए ल्याऊ भनिरहेछ, पेरेन्ट्सले पनि स्विमिङमा फर्स्ट आओस् भनिरहेछ, तिमी स्विमिङमा राम्रो हुनुपर्छ, ब्याडमिन्टनमा राम्रो हुनुपर्छ भनिरहेछ, उसको दाइ दिदीहरूले अर्कै कुरा भनिरहेछ होला, उसलाई फेरि अर्कै कुरा मन परिरहेछ होला। सो उसले आफूलाई चाहिँ के हो भने, आफू चाहिँ कस्तो हो, मलाई केमा इन्ट्रेस्ट छ, त्यो कुरा जान्यो भने उसको लाइफ एकदमै, के भन्छ, पिसफुल, होइन, जोयफुल हुनसक्छ। अनि त्यो सपोर्टिभ मेकानिजम उसले आफै पनि क्लियरली भन्न सक्छ कि मलाई चाहिँ यो हो, हजुरहरूको यस्तो छ भनेर कम्युनिकेट पनि गर्न सक्यो, होइन? सो मलाई फर्स्टमा चाहिँ it starts with self.
फर्स्टमा पिक गर्नु पर्यो भने आइक्यू कि EQ?
EQ for sure. म चाहिँ इमोसनल कोसेन्ट, होइन, इमोसनल इन्टेलिजेन्सको एकदमै ठुलो एडभोकेट गर्ने मान्छे हो। अहिलेको टाइममा इन्टेलिजेन्स हामीले धेरै प्रकारको हिसाबले हेर्छौँ। यो अब के भन्छ, आइक्यू, यो त एकदमै सानो कुरा भइसक्यो। अब इन्फर्मेसन त यस्तो छ नि त, मभन्दा कति सानो विद्यार्थीहरूलाई कस्तो कस्तो कुरा थाहा छ जुन मलाई थाहा छैन कि। त्यो सबैभन्दा ठुलो के भन्छ, एनिमल कुन हो प्लानेटमा भन्ने कुराहरू उनीहरूले कस्तो कस्तो भिडियो हेरिसकेका हुन्छ, होइन? म ब्लु वेल भनेर बसिरहेको छु, अब उनीहरूको नामहरू के के हुन्छ। So it's not about IQ anymore, it's about EQ.
र वर्ल्ड वाइड नै जस्तो कि एजुकेसनको लेभल बढ्दै जाँदाखेरि, होइन, साक्षरताको दर बढ्दै जाँदाखेरि अनि सोसाइटिजहरू हामीले अब सोकल्ड एडभान्स, अलिकति अगाडि विकसित हुँदै जाँदाखेरि हामीले केही कुराहरू गुमाउँदै गइरहेछौँ भने त्यो चाहिँ इमोसनल सपोर्ट, होइन, भावनात्मक पक्ष नै हो भनेर वर्ल्ड वाइड नै अहिले देखिराखेको छ। हो, त्यस कारणले यसलाई हामीले प्रायोरिटी दिनुपर्छ होला। अब लास्टली म हजुरलाई भन्न त थोरै त अहिले टच गरिसक्नुभयो, होइन, यो सबै कुराहरूमा हजुरको यो भावनात्मक विकासमा आफ्नो चाइल्डहुडको र त्यति बेलाको अपब्रिङ्गिङलाई कसरी अलिकति फर्केर हेर्दा कसरी हेर्नुहुन्छ हजुरले, अलिकति सानो एजदेखिकै थोरै?
सो सानै म मेरो पेरेन्ट्सहरूसँगै हुर्केको छोरी, होइन? म र मेरो बहिनी धेरै जस्तो समय आफ्नो यो अडोलेसेन्स इयर्सहरूमा हस्टेलमा बिताएँ। अगेन स्कुल मेरो सेन्ट मेरिज पोखरा र त्यहाँनिर मेरो केही हिसाबले सेपिङ भन्छ नि, एउटा अडोलेसेन्स र टिनेजरलाई एउटा सेप गर्ने चाहिँ हस्टेल वार्डनदेखि लिएर स्कुलको टिचर्सहरूदेखि लिएर त्यो रोल पनि एकदमै के भन्छ, ठुलो छ।
बिचमा सानो बिचमा रोकेँ, हजुरको होस्टेल बस्ने ठाउँमा केही न केही बुलिङ चाहिँ हुन्छ नै भन्छ, हजुरले त्यस्तो फेस गर्नु पऱ्यो परेन स्कुलमा?
स्कुलमा चाहिँ मैले त्यस्तो फेस गर्नु परेन। I think बरु अन्डर ग्राड लेभलहरूमा चाहिँ केही बुलिङ फेस गर्नु पर्यो, होइन, तर स्कुल लेभलमा त्यस्तो
अथवा अरूमाथि, हजुरमाथि नभएर अरूमाथि भएको देखियो कि?
कहिलेकाहीँ त्यस्तो थियो, होइन, एक दुईजना साथीहरूले, तर त्यो साथीहरूले मलाई आएर भन्थे कि कहिलेकाहीँ चाहिँ मलाई चाहिँ उहाँले उसले यस्तो जिस्कायो भनेपछि मैले मिलाउन ट्राई गर्थेँ, किन यस्तो जिस्काइरहेको, उसलाई यस्तो नराम्रो लाग्यो भनेर। म चाहिँ त्यस्तो खालको साथी थिएँ जो चाहिँ सबैसँग अलिक न्युट्रल, होइन, सबैसँग मिल्न सक्ने खालको। सो I think स्कुलले त्यो हार्नेस गर्यो, होइन, इमोसनल एउटा के भन्ने अवेरनेस, कन्टेम्प्लेटिभ एउटा skills. Maybe I got lucky, एउटा कन्भेन्ट स्कुलको त्यो एउटा भ्याल्युजहरूमा एकदमै फोकस हुन्थ्यो। हाम्रो छुट्टै सब्जेक्ट हुन्थ्यो भ्याल्यु एजुकेसन भन्ने, होइन? अब त्यति बेला हेर्दाखेरि त्यो खासै के त्यस्तो लाग्दैन थियो कि, तर अहिले हेर्दाखेरि ओहो।
पुरानो ट्रेडिसनल्ली नैतिक शिक्षा भन्ने
हजुर, त्यसमा चाहिँ स्टोरिजहरू हुन्थ्यो, एकदमै न्यारेटिभ स्टोरिजहरू हुन्थ्यो जुन हामीलाई हाम्रो स्कुलको प्रिन्सिपलले नै लिनुहुन्थ्यो यो क्लास चाहिँ। अनि उहाँले यस्तो रमाइलोसँग आफ्नै लाइफको स्टोरी, सिस्टर होइन, उहाँले आफैले नै भन्दै गर्दा हामीलाई स्पेसल लाग्ने कि त्यो क्लास चाहिँ। उहाँले चाहिँ अब के विभिन्न टपिक्सहरूको बारेमा कुरा हुन्थ्यो, एउटा अडोलेसेन्सलाई रमाइलो हुने टपिक्सहरू, होइन, हजुर, वेदर it's about love, यस्तो खालको कुराहरू।
स्टोरिजहरू डेराइभ
अनि मेरो हस्टेल वार्डनले पनि मलाई यस्तो स्पेस दिनुभएको थियो, म अनि मेरो अरू साथीहरूलाई पनि होला, तर I can speak for only myself today. उहाँले आफ्नै लभ स्टोरीहरू सुनाउँदा पनि यस्तो रमाइलो वेमा ओपनली सुनाउनुहुन्थ्यो क्या। मैले आफ्नो मेरो लभ स्टोरी यस्तो छ हुन्छ नि, me and sir we were together, होइन, यस्तो भनेर। So that I think that also gave a space to के भन्छ, ओपन our selves, होइन? हामी पनि पढ्नुपर्छ, पढ्न इम्पोर्टेन्ट हो, तर if you fall in love, if you are in love, it's okay, होइन, ठिक छ, तर तिम्रो प्रायोरिटी लाइफमा के हो भन्ने कुरा तिमी आफूले चाहिँ इन्डिभिजुअल, तिम्रो आफ्नो इन्डिभिजुअलिटी तिमी डेभलप गर्दै जानुपर्छ भन्ने खालको त्यो बुझाइहरू चाहिँ कन्भर्सेसनमा सायद आउँदै गयो होला। त्यसले गर्दाखेरि म अलिक स्ट्रङ हेडेड, पढ्नुपर्छ, मेरो त एकाडेमिक पर्सुट हो भन्नेतिर मन लाग्यो। अनि मेरो साथीहरू सबैको एकाडेमिक पर्सुट पनि छैन, तर सबैले राम्रै गरिरहेछ नि त लाइफमा। मेरो मसँगै पढेको हस्टेलमा अथवा क्लासमेट्सहरू सबैजना कुनै न कुनै ठाउँमा पुगेका छन्, गरेका छन्। So I feel like maybe अब कतिजनालाई फेरि त्यो बुलिङहरू आफ्नो एक्सपिरियन्स छ होला, होइन, उहाँहरूले आफूले फेस गर्नुभएको, त्यसलाई चाहिँ म डिनाइ चाहिँ गर्दिनँ, but at the same time म चाहिँ त्यस्तो खालको स्टुडेन्ट परेँ जहाँ चाहिँ मोर पोजिटिभ इमोसन्सहरूले नै कोप गर्थेँ कि म चाहिँ सबैसँग।
भनेपछि होस्टेल हजुर कति क्लासदेखि कति क्लाससम्म बस्नु?
8 to 12।
Okay.
हजुर।
एटभन्दा अगाडि?
एटभन्दा अगाडि it was normal, त्यो स्कुल नै घरबाटै आउने जाने भनौँ न, प्यारेन्ट्सहरूसँगै आउनु जाने त्यस्तो। एट पछि चाहिँ अब मेबी बोर्ड, त्यति बेला अलि अगाडिको कुरा, बोर्ड इक्जाम्सहरू, होइन, त्यसपछि ए त्यति बेला यस्तो पनि थियो, मेरो पेरेन्ट्स चाहिँ, मेरो बाबा चाहिँ नेपाल के भन्छ, गभर्मेन्ट अफिसमा, अनि उहाँ चाहिँ ट्रान्सफर भइराख्ने। सो त्यसले गर्दाखेरि मेरो पेरेन्ट्सहरू पोखरामै बस्न नमिलेको भएर चाहिँ I actually was in a hostel. अनि पछि इभन दो they shifted, मलाई हस्टेलमै रमाइलो लाग्यो, होइन, म त एकदम इजिली एडजस्ट पनि भएँ। सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट सेप भएको छ, स्कुलको टिचर्स, हस्टेलको इन्भाइरोमेन्ट, होइन, अनि पेरेन्ट्सको सपोर्ट, अल्दो लाइक त्यति धेरै त्यो एउटा टिनेजर इयर्समा ओपनली मैले पनि पेरेन्ट्ससँग कुरा गर्न सकेको चाहिँ होइन। अहिले पनि कति कुराहरू ओपनली गर्न सक्दिनँ होला, तर I think एउटा इन्भाइरोमेन्ट मैले आफै क्रिएट गरेको छु कि पेरेन्ट्सहरूसँग, जहाँ चाहिँ मैले पनि उहाँहरूलाई कन्सटेन्टली सिकाइरहेको छु है। यस्तो इन्स्टेन्सेसहरू छ जहाँ चाहिँ मेबी मैले आफ्नो बाबाले दिएको रियाक्सन्सहरू हेरेर चाहिँ ओहो, उहाँलाई त म यो गाह्रो भएको बेलामा फर्स्टमा त भन्दिनँ भन्ने समय पनि आएको छ। अनि किनकि उहाँको फर्स्ट त्यो रियाक्सन चाहिँ अहिले हेर्दाखेरि कस्तो इमोसनली अनइन्टेलिजेन्ट होला मेरो बाबा जस्तो लाग्ने क्या त्यो सिचुएसन सोच्दाखेरि।
कहिले सम्झाउनु भएको छ त्यसरी अहिले?
सम्झाएको छु, धेरैचोटि।
हजुरको यो चाहिँ राइट भएन भनेर?
धेरैचोटि। He has been very एउटा इन्स्टेन्स म सेयर गर्छु।
के भन्नुहुन्छ?
मेरो बहिनीको खुट्टा एङ्कल स्प्रेन भयो, अचानक अब स्कुटरबाट खस्यो ऊ यतिकै प्र्याक्टिस गर्दाखेरि। अनि सी फेल डाउन, अब एङ्कल भयो, रोइरहेछ। मेरो बाबाको फर्स्ट इमोसन त्यति बेला he was angry के, यस्तो एङ्ग्री भएर किन यस्तो गरेको भनेर गाली गर्छ्यो होइन। अनि त्यसपछि मेरो बहिनी वाज लाइक ला अब त्यो स्केर्ड। अनि त्यो मोमेन्ट एकछिन हो कि त्यो 1 मिनटपछि फेरि he took her to hospital. तर त्यो फर्स्ट मोमेन्टमा त मलाई अथवा मेरो बहिनीलाई त कस्तो नराम्रो लाग्यो नि त।
अथवा सबसे बढी टच त्यही बेलामा त्यही मोमेन्टको
भयो। उसले अहिलेसम्म पनि सम्झिन्छ। मेरो बहिनीले त्यो रिच आउट गर्न अहिलेसम्म पनि त्यो सम्झिन्छ, ओहो म त बाबा would not be the first person if she gets into trouble, म त बाबालाई भन्दिनँ होइन, म बरु दिजूलाई भन्छु।
त्यो इम्प्रेसन
छ। अनि त्यो एउटा मात्रै एपिसोडले होइन नि त, मल्टिपल एपिसोड्सले हुन्छ। सो यस्तो विषयमा चाहिँ हामी ओपनली कुरा गर्छौँ। म र मेरो बहिनी दुवैजना हामी एकदमै डिस्कस गर्छौँ होइन। मेरो मम्मी बाबा हामी ओपिनिएटेड छौँ, त्यति एजुकेटेड नभए पनि होइन, उहाँहरूले मेरो कुरा एकदम राम्रोसँग सुन्नुहुन्छ। अनि मैले चाहिँ यो मोमेन्टमा चाहिँ हजुरको यो रियाक्सन चाहिँ भएन। कुनै व्यक्तिले म हस्पिटलमा यस्तो भएँ भनेर फोन गर्दा हजुरको रियाक्सन सुन्दाखेरि किन भनेर गाली खायो भने त कसले फोन गर्छ हजुरलाई होइन? फर्स्ट रियाक्सन त काम हुनु पऱ्यो नि त, तिमी ठिक छौ, तिमी ठिक छौ, तिमी राम्रो स्टेटमा छौ भन्ने हुनु पऱ्यो नि त। गाली खान्छ भने त कसले फोन गर्छ? सो I think त्यो चाहिँ मेरो पेरेन्ट्ससँगको एउटा एक्सपिरियन्स, मभन्दा अझ मेरो बहिनीले धेरै फेस गरेको छ होला सायद, किनकि म अलि बढी एल्डर डटर होइन, अलिकति त्यो पनि भयो, आफै पनि मेच्योर भएँ। तर मैले देख्थेँ क्या त्यस्तो कुराहरू। अनि I am also like constantly educating them अहिले पनि होइन। यो प्रोसेस हो, उहाँहरूलाई सबै कुरा थाहा छैन। हाम्रो आफ्नै फ्रस्ट्रेसन पनि हुन्छ कहिले कति नबुझाया भने जस्तो, तर I think there is love होइन, पेरेन्ट्ससँग त्यो लभ पनि छ, अनि उहाँहरूलाई बुझाइराख्नु पनि पर्छ। अनि अहिले त धेरै थिङ्स are changing होइन, पेरेन्ट्सहरूको त्यति बुझाइ छ, तर the first reaction त त्यस्तो हो, त्यो त रेस्पोन्स हुनुपर्छ कि रियाक्सन हुनु हुँदैन।
अनि यो चाहिँ अहिले हजुरले भन्दै गर्दाखेरि भर्खरै मेरो माइन्डमा जेनेरेट भएको कुरा हो। हजुरलाई यो लाग्छ कि लाग्दैन कि एउटा सर्टेन टाइमसम्म जस्तो कि यो गिभ एन्ड टेक जस्तै ठान्ने हो भनेदेखि कसले कसलाई बढी केयर गर्नुपर्छ अथवा कसले कसलाई बढी अन्डरस्ट्यान्ड गर्नुपर्छ, बुझ्नुपर्छ, अथवा कसले बढी कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरामा एउटा सर्टेन एजसम्म प्यारेन्ट्सले गर्नुपर्छ र त्यो एज गइसकेपछि जब बच्चाहरू पनि ठुलो हुन्छ होइन, सक्ने बुझ्ने हुन्छ, त्यसपछि उनीहरूले चाहिँ प्यारेन्ट्सहरूलाई बुझ्नु बढी पर्छ भन्यो भने गलत हुन्छ कि सही हुन्छ?
यो चाहिँ अलिक अडल्ट स्टेजमा चाहिँ हुन जान्छ जस्तो लाग्छ मलाई होइन। अब स्कुल गोइङ स्टुडेन्ट्सहरूको केसमा त यो त्यति
म त्यही भन्दैछु, एउटा उमेर भइसकेपछि मानौँ अब टिनेज पनि लगभग क्रस गरिसकेपछि चाहिँ अब प्यारेन्ट्सहरूलाई चाहिँ हामीले बढी बुझ्नुपर्ने हो कि?
मलाई चाहिँ त्यस्तै लाग्छ। जस्तो मैले यो विषयमा मेरो र मेरो बहिनीकै ओपिनियनहरू फरक छ। उसलाई चाहिँ पेरेन्ट्सले बुझ्नुपर्छ जस्तो लाग्छ, अनि मलाई चाहिँ फेरि होइन, अब चाहिँ हाम्रो काम पनि पेरेन्ट्सलाई अलिकति एजुकेट गर्ने, अहिलेको इन्भाइरोमेन्ट कस्तो छ, कसलाई के भन्नुहुन्छ, कहाँनिर अब उहाँहरूलाई पनि धेरै कुरा थाहा छैन नि त, सोसियल मिडियाको टाइममा हुर्किएको व्यक्तिहरू पनि होइन, धेरै टर्मिनोलोजिजहरू पनि थाहा छैन, कति कुरा कन्फ्युजिङ पनि छ होइन। अहिलेको कति धेरै कुराहरू त्यस्तो कन्फ्युजिङ छ, यो हो कि त्यो, यति धेरै ओपिनियन्स छ, इन्फर्मेसन छ। सो मलाई चाहिँ त्यो माया लाग्छ कि we have to educate them. अनि मैले आफूभन्दा juniors, not just my sister, तर सबै सानो मान्छेहरूलाई पनि, हामीभन्दा ठुलो व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले एजुकेट गर्नुपर्छ। तर कोही कोही ठुलो व्यक्तिहरू फेरि कहिलेकाहीँ चाहिँ एकदम रेजिस्टेन्ट पनि हुन्छ, एकदमै रिजिड हुन्छन्, सानो मान्छेले किन सिकाउने भन्ने खालको पनि हुन्छन्। मैले त्यस्तो व्यक्तिहरूसँग पनि मेरो फ्यामिलीमै त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ।
अब तिमी मलाई ज्ञान दिने भयो,
त्यस्तो व्यक्तिहरूसँग हामी ओपनली त्यस्तो डिस्कसन गर्दैनौँ पनि। हामी I think एउटा डिस्टेन्स जानी नजानी एउटा डिस्टेन्स मेन्टेन गर्दो रहेछौँ कि अटोमेटिकली, किनकि यो व्यक्तिले त ओपनै हुनुहुन्न लर्निङप्रति भन्यो।
अटोमेटिकली,
त्यही भएर लाइफ लङ लर्निङको कुरा यहाँ जोडिन्छ। व्यक्ति पनि कति ओपन हुनुहुन्छ त यो आइडियाहरूप्रति। ओके, मेरो सानो नानीले के भन्न खोजिरहेछ मलाई होइन, अब सानो भन्दा पनि अलिक काम गरिरहेको इन्डिपेन्डेन्ट छोरीले चाहिँ के भन्न खोजिरहेछ, उसको विचार पनि भ्यालिड छ भन्ने हिसाबले। सो मेरो पेरेन्ट्सले they have started, they take the things in this light होइन, यो बुझाइ छ, तर बेला बेलामा झकझक्याइराख्नु पर्छ धेरै कुराको लागि।
एकदमै राम्रो।
मैले अझै हजुरलाई भन्न मन लागेको तर मैले सोध्न ढङ्ग नपुर्याएको, छुटाएको केही कुरा छ?
छैन होला। I think हामी अब फर्स्टदेखि हेर्दा धेरै कुराहरू हामीले के अरे गरेका छौँ, कभर गऱ्यौँ जस्तो लाग्यो मैले चाहिँ। अनि हजुरले सोधेको प्रश्नहरूको उत्तर अब I think भयो जस्तो लाग्यो।
त्यसो भने लास्ट तर सबसे इम्पोर्टेन्ट क्वेसन, हजुर सबसे अहिलेसम्ममै इमोसनल हुनुभएको कुनै मोमेन्ट सेयर गरिदिनुहोस् न।
इमोसनल?
हजुर, सबसे बढी।
एकदम बढी I think recently नै हो जस्तो लाग्यो। रिसेन्टली हो। मैले एउटा मुभी हेरेको थिएँ। अब म चाहिँ मुभी पनि एकदमै हेर्छु, अनि मलाई चाहिँ मुभीहरू पनि त्यो के भन्छ मुभिङ एक्सपिरियन्स हुन्छ नि, त्यो एकदमै वाउ भयो भने चाहिँ टच गर्छ क्या मुभीहरूले, स्टोरी लाइन स्पेसली होइन, स्टोरी लाइन, त्यो क्यारेक्टर्सहरू। सो रिसेन्टली त्यो मुभीहरू हेर्दाखेरि I think त्यो एकदमै इमोसनली गाह्रो भएको जस्तो भएको थियो एउटा दुइटा मुभी हेर्दाखेरि। यो चाहिँ त्यो के भन्छ, अनि मैले विद्यार्थीहरूलाई पनि त्यो मुभी लगेर देखाएको थिएँ, स्वदेश भन्ने मुभी। यो एकदम पुरानो शाहरुख खानको मुभी हो है, तर त्यहाँ एउटा सिन छ क्या खासमा। यो चाहिँ मैले 2023मा स्वदेश भन्ने मुभी आएको वर्षौँ भइसक्यो, डेकेड्स भइसक्यो, मैले हेरेको थिइनँ, मैले नाम बिर्सिरहेको थिएँ, अहिले म सम्झेँ। सो यो मैले 2023मा हेरेँ, एकचोटि हेरेँ अनि मलाई एकदम राम्रो लाग्यो। तर अस्ति मैले विद्यार्थीहरूलाई चाहिँ मलाई एउटा टपिकको बारेमा, जस्तै हाम्रो यो के भन्छ डिस्क्रिमिनेसन, यस्तो कुराहरू सिकाउनु थियो कि, सो के गरेर बुझाउने होला भनेर सोचिरहेको थिएँ। अनि मैले उनीहरूलाई आज हामी हिन्दी मुभी हेरौँ ल भनेर दुई तिनवटा क्लास यसरी प्लान गरेँ। स्वदेश भन्ने शाहरुख खानको मुभी मैले क्लासमा देखाएँ होइन, तिनवटा क्लास अनि रिफ्लेक्सन क्वेसन, तिनवटा क्लास, एउटा क्लास रिफ्लेक्सन क्वेसन गर्दै। त्यहाँ यस्तो टचिङ सिन्सहरू छ जहाँ चाहिँ एउटा मोमेन्ट छ जहाँ चाहिँ कस्तो कस्तो कनेक्सन फिल गर्छु कि मैले। शाहरुख खानलाई चाहिँ होइन, क्यारेक्टर मेन अब प्रोटागोनिस्टलाई चाहिँ गाउँमा पठाउनुहुन्छ उसको एउटा आमाले होइन, उसको केयरटेकरले, तिमी जाऊ अनि भाँडा पैसा भाँडा उठाएर आऊ भनेर। अनि त्यो मोमेन्टसम्म चाहिँ त्यो क्यारेक्टर एकदमै अनअवेर छ कि यो ऊ त्यहाँ विदेशबाट फर्केर आफ्नो लाला ल्यान्डमा छ, सबैतिर रमाइलो गर्दै हिँडिरहेछ, तर उसलाई गाउँको दुःख थाहा छैन। अनि त्यसपछि ऊ त्यो एउटा सानो एक सरी वान नाइटको जर्नीमा जान्छ कि जहाँ चाहिँ उसलाई भाँडा उठाउने चाहिँ उसको टास्क थियो। त्यहाँ गएपछि उसले हेर्छ त्यो घरमा चाहिँ यस्तो दुःख रहेछ, त्यो घरमा त खानलाई रोटी पनि नरहेछ, त्यो घरमा त सुत्नलाई त्यो ठाउँ पनि नरहेछ भनेर देख्छ होइन। अनि किन मलाई आमाले यस्तो ठाउँमा पठाउनु भयो होला भनेर सोचेर ऊ केही बोल्नै सक्दैन क्या, ऊ निशब्द हुन्छ, उसको आँखाबाट आँसु आउँछ। अनि राति पनि उसले यतिकै सोचेरै बिताउँछ, अनि भोलि बिहान उल्टै उसले पैसा दिएर फर्किन्छ क्या ऊ। यो मोमेन्ट चाहिँ मैले किन म किन यो मोमेन्टमा भावुक भएको थिएँ भन्दा एउटा श्रमदान भन्ने एक्सपिरियन्स मैले गरेको छु, जहाँ चाहिँ म लमजुङको एउटा गाउँमा यसरी नै एउटा दलित समुदायको दलित फ्यामिलीको घरमा बसेको छु होइन। सेम डिट्टो एक्सपिरियन्स त्यो घरमा मैले पाएको थिएँ। म एउटा भर्खर इन्डियाबाट अन्डरग्राड सकेर होइन, अब यो एउटा फेलोसिपमा भर्खर छिरेको व्यक्ति, त्यहाँ श्रमदानको एक्सपिरियन्समा म त्यो फ्यामिलीमा जाँदाखेरि म त एकदमै ओके अब कम्युनिटीमा टाइम स्पेन्ड गर्ने हो भनेर त छिरहेको छु, हल्का फुल्का कम्युनिटीमा म केही गर्न आएको हो भन्ने छ, तर म एकदमै लाला ल्यान्डमा छु।
हल्का फुल्का
जब म घरमा गएँ, सबैसँग भेट भयो, अनि त्यो रात जब पर्न थाल्यो अनि मलाई कस्तो लाग्यो भन्दाखेरि यसो वरिपरि बल्ल विचार गर्न थालेँ कि घरमा त केही पनि छैन होइन, सानो एउटा टहरा छ, पाँचजनाको परिवार छ, बच्चाहरू चार पाँचजना, दुईजना होइन, दाइ र एउटा भाउजू। अनि यसो हेर्छु एउटै कोठा छ उहाँहरूसँग, अनि एउटा सुत्ने कोठा, एउटा किचन, अनि किचनमा पनि आगो बालेर तातो हुने, अनि त्यही सबैजना सुत्ने। सो उहाँहरूले हामीलाई राम्रो आफू सुत्ने कोठा चाहिँ मलाई मेरो साथीलाई दिनुभयो कि। अनि त्यो दिनमा निन्द्रा लागेन, उहाँहरू बिचरा त्यो किचनमा सुत्नु पर्यो भन्ने पनि एउटा कस्तो भयो होइन, एक्सपिरियन्स भयो, ला कसरी सुत्नु भयो त्यो, त्यहाँ बत्ती पनि छैन, त्यो आगोले मात्रै बालेर सुतिराख्नु भएको छ, एउटा त्यो भयो। अर्को खानाहरू खाँदाखेरि पनि उहाँलाई एकदम गाह्रो, उहाँ त्यो फ्यामिलीमा यति दुःख थियो, बच्चाहरूले निस्तै भात अनि प्याजहरू खाइरहेको थिए कि। अनि मलाई अहिले पनि अब I might get emotional, तर त्यस्तो देख्दा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ। ओहो, हुन्छ नि, के अरे, यो के भइरहेछ, मैले त यस्तो कहिले देखेकै छैन भन्ने चाहिँ मलाई अनुभूति भएको थियो। सो मलाई चाहिँ त्यो एकदम शाहरुख खानसँग म कनेक्ट गर्छु कि उसको।
कति टाइम बस्नुभयो त्यसमा त्यो घरमा?
3 दिन जस्तो बस्यौँ, 3 दिन जस्तो बस्यौँ, होइन। अनि त्यसपछि त्यो फ्यामिलीमा त्यो पोभर्टी भनेको के हो, होइन, अनि त्यसपछि कति गाह्रो छ, त्यो घरको विद्यार्थीहरू क्लासमा जाँदाखेरि के फिल गर्छन्, उनीहरूसँग कुरा सुन्दाखेरि उनीहरूको एसपिरेसन के छ लाइफमा, के बन्छु भन्ने सपना छ, पेरेन्ट्सहरूलाई के बनाउँछु भन्ने सपना छ भन्ने सुन्ने, एक्सपिरियन्स गर्ने मौका पाएँ। अनि त्यही खानेकुराहरूमा पनि अरू, अब मेरो अरू साथीहरू पनि थुप्रै थुप्रै घरमा हामी डिस्ट्रिब्युटेड थियौँ, होइन। अरूहरूको घरमा चाहिँ मासु भात पाकिरहेको त्यस्तो थियो क्या उहाँहरूको स्टोरी। अनि मसँग चाहिँ भन्ने केही शब्द थिएन क्या। त्यो जब हामी रिफ्लेक्सनमा अब एउटा सेयरिङको प्लेटफर्ममा बस्यो, मसँग त केही पनि थिएन। मलाई त एकदमै इमोसनल स्टेटमा थिएँ कि, ओभरवेल्मिङ स्टेटमा थिएँ कि। यो एक्सपिरियन्स मेरो लागि यति इम्पोर्टेन्ट छ नि, र त्यो लाइफ चेन्जिङ भन्छ नि एउटा, त्यो एक्सपिरियन्स मध्ये एउटा यो हो जस्तो लाग्छ। अनि यो ठ्याक्कै फेरि मैले अस्ति मुभीमा पहिलाचोटि हेर्दा त्यति नोटिस गरेको थिइनँ, तर मुभी हेर्दाखेरि मैले यो ठ्याक्कै त्यो एक्सपिरियन्स चाहिँ सेम, ल डिटो यो एक्सपिरियन्स चाहिँ मैले यहाँ जोइन गरेँ। अनि त्यो कनेक्ट गरेको भएर विद्यार्थीहरूले पनि हेरे। अनि मैले विद्यार्थीहरूलाई एउटा क्वेसन, अब त्यहाँ रिफ्लेक्सन क्वेसनमा सोधेको थिएँ कि तपाईँहरूको फेभरेट सिन चाहिँ के थियो त भनेर। सबैले डिफ्रेन्ट डिफ्रेन्ट एन्सर भने। कसैले चाहिँ मलाई शाहरुख खानले दिएको गिफ्ट मन पर्यो, गिफ्टमा चाहिँ के थियो भन्दा एउटा मसलाहरू थियो कि, स्पाइसेस अफ इन्डिया थियो, होइन, त्यो एकदम मिनिङफुल लाग्यो भने। कसैले के भन्यो भने एकजना विद्यार्थीले चाहिँ मलाई चाहिँ त्यो सिन एकदमै मन पऱ्यो जहाँ चाहिँ ऊ पैसा उठाउन गएको थियो तर उल्टै पैसा दिएर फर्क्यो, उसको लागि त्यो एउटा एकदमै लाइफ चेन्जिङ मोमेन्ट थियो भनेर भन्यो। So I resonated with that, होइन। सो I think त्यो एउटा इमोसनल मोमेन्ट रिसेन्टली विद्यार्थीहरूलाई त्यो देखाउँदा र त्यसको बारेमा कुरा गर्दा म आफै एकदमै भावुक भएर यो एक्सपिरियन्स सेयर गरेको थिएँ कि मैले। So that was, I think, emotional for me अहिले रिसेन्ट डेजमा चाहिँ।
हस्, एकदमै खुसी लाग्यो। हस् म्याम, आइदिनु भयो, यति राम्रो ब्युटिफुल आइडियाजहरू कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आभारी छु हजुरको टाइम र विचार दुवैको लागि।
Thank you.
र छुट्टिनु अघि एउटा सानो गिफ्टको रूपमा मैले लेखेको तिनवटा बुक्स हजुरलाई म दिन चाहन्छु। यो समय सूत्र भन्ने, यो अठोट भन्ने र यो अकथित भन्ने है। यो चाहिँ रिसेन्टली, समय सूत्र चाहिँ रिसेन्टली आएको। यो तिनटै बुक्सहरू इटर्नल पब्लिकेसनले पब्लिस गरेको छ। म हजुरलाई गिफ्ट
Thank you. म एकदमै बुक लभर, किताब पढ्न रुचाउने मान्छे। Thank you so much. This is a wonderful gift.
पढेर हजुरले मलाई फिडब्याक दिनु होला भन्ने अपेक्षा गर्दछु।
Thank you so much.
सँगसँगै यो हाम्रो उद्यमबजार.com भन्ने उद्यम पार्टनर छ, त्यसको तर्फबाट एउटा सानो gift.
Thank you, thank you, thank you once again.
नमस्ते। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने आफ्नो सामाजिक सञ्जालहरूबाट सेयर गरिदिनु होला र सम्बन्धित विद्यालयहरूमा, अभिभावकहरूमा र विद्यार्थी भाइ बहिनीहरूमाझ पुर्याइदिने प्रयास गर्नुहोला। छुट्टिनु अघि आजको यस श्रृङ्खलालाई सघाउ पुर्याउनुहुने उद्यमबजार.कमलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै आजको यो श्रृङ्खलाको रेकर्डका लागि स्थान उपलब्ध गराइदिनु हुने काठमाडौँ बौद्धस्थित होटल अनुतारालाई पनि धन्यवाद भन्न चाहन्छु। हस्, हजुरको समय सुखद रहोस्। आगामी श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।